हाम्रो खेलकास्टमा यहाँलाई स्वागत गर्न चाहन्छु। हामी हरेक शुक्रबार साँझ 6 बजे तपाईँहरूसँग आउने गरेका छौँ खेलकुदसँग सम्बन्धित एकजना नयाँ अतिथि लिएर। आज हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ हुनुहुन्छ, जसले दक्षिण एसियाली खेलकुदमा लगातार दुईवटा स्वर्ण पदक पनि जित्नुभएको थियो। उहाँको बारेमा, करातेको बारेमा तपाईँ अलिकति जानकारी राख्नुहुन्छ भने पक्कै पनि उहाँको बारेमा तपाईँलाई जानकारी नै छ। राष्ट्रिय टिमको पनि प्रशिक्षक भएर जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। अहिले राष्ट्रिय खेलकुद परिषदको मुख्य सहायक प्रशिक्षक हुनुहुन्छ करातेको। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले तपाईँको बारेमा जति भने त्यो त सही नै भने होला।
तपाईँले जतिको अरू कसले जान्नु होला।
अब यस्तो भयो, अब तपाईँ हाम्रो त फेरि सङ्गत पनि त अलिकति लामै भयो होइन, 20 वर्ष अराउन्ड भयो होला होइन।
भयो होला,
अब मैले त्यसभन्दा अगाडिको त मलाई त्यति याद मतलब थाहा छैन तपाईँको बारेमा, तर जति 20 वर्ष यताको त म भन्न सक्छु नि त तपाईँहरूको बारेमा, दीपक विष्टको बारेमा या नेपाली खेलकुदको बारेमा सामान्यतया सबै याद त हुँदैन, तर मोटो मोटो गरिकन याद हुन्छ।
मजाले। पक्कै पनि अब निरन्तर पत्रकारिता होइन, त्यो बेलादेखि लामो समयसम्म गरेको र हामी पनि निरन्तर खेलकुदमै लागिरह्यौँ। त्यसपछि अब धेरै पत्रकार साथीहरू आए, बिचमा धेरै हराए पनि, तपाईँहरू पनि अब तपाईँहरू चाहिँ निरन्तर हुनुहुन्छ, त्यही भएर चाहिँ नि धेरै कुराहरू राम्रो कुरा, धेरै कुरा थाहा हुनु फेरि अर्को कुरा के हो भने फेरि हामी एउटा नजिकको एउटा साथीको हिसाबमा पनि धेरै हामीले धेरै कुराहरूमा चाहिँ सहकार्य गऱ्यौँ, अनि त्यही कारणले गर्दा पनि धेरै कुराहरू थाहा छ हामीलाई।
थाहा पनि हुने भयो। मलाई एउटा सम्झना सहकार्य पनि हो, सही कुरा। अब तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने तपाईँसँग मलाई हामी यो उसको बेलामा सायद लाग्छ मलाई वर्ल्ड कपको टाइममा एकचोटि कोरियन रेस्टुरेन्टमा गएर पनि कुरा गरेका थियौँ। दीपक श्रेष्ठ के विष्ट, तपाईँ अनि हाम्रो गेन्द्रजी यो कोरियन रेस्टुरेन्टमा गएर होइन, महाराजगञ्ज वर्ल्ड कपकै टाइम थियो सायद त्यो बेलामा होइन, सेरोफेरो।
हो, कोरियन महाराजगञ्जको वर्ल्ड कपकै, हो, वर्ल्ड कपकै अगाडि चाहिँ हामीले कुरा गरेका थियौँ।
त्यो चाहिँ उहाँहरूले त्यो एउटा स्टार के क्रिकेट गर्ने भनेर उहाँ गौतम बुद्ध स्टेडियममा गर्ने भनेर याद छ तपाईँलाई?
हो, त्यो सेलिब्रेटी र हाम्रो नेपाली खेलाडी सेलिब्रेटी बिचमा क्रिकेट के प्रतियोगिता गर्ने गौतम बुद्ध रङ्गशालामा भन्ने खालको कुराहरू हो।
सेलिब्रेटी हो सँग हो, त्यही प्रसङ्गमा हामी कुरा गरेका थियौँ। सायद त्यो पछि चाहिँ हाम्रो कुरा भएको छैन जस्तो लाग्छ मलाई फर्मल्ली
त्यस्तै लाग्यो मलाई पनि है।
होइन,
हो, टाकटुक अरू केही कुराहरू चाहिँ हाम्रो नभएको होइन, तथापि यसरी चाहिँ नि इन्फर्मल्ली कुरा चाहिँ हामीले गरेका छैनौँ।
कुरा चाहिँ भएको छैन होइन। अब जस्तो तपाईँको गणेशमान स्मृति हुँदा, कृष्णमान स्मृति हुँदाखेरिको चाहिँ अब त्यसमा हाम्रो नियमित कुराकानी त भइ नै हाल्छ, तर अब यो खालको चाहिँ होइन, अब जस्तो उसमा पनि कुरा हुन्छ नि हाम्रो के अरे तपाईँहरूको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले गर्ने हरेक वर्ष गर्ने अवार्डमा पनि।
त्यो यी कुराहरू सबै चाहिँ नि हाम्रो कस्तो भन्दा सानो सानो कुराहरू त्यही इभेन्टको लागि मात्र पर्टिकुलर कुरा हुने भयो होइन।
हो हो हो।
तर आज चाहिँ अब कुन विषयमा तपाईँले कसरी कुरा गर्ने भन्ने खालको हिसाबले यहाँ बोलाउनु भएको छ, त्यो मलाई पनि थाहा छैन होइन।
होइन, मैले अब यस्तो पनि हो, अब अलिकति भलाकुसारी पनि गरौँ।
त्यो कुरा गर्दै गर्दै
तपाईँ फेरि राष्ट्रिय खेलाडी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको फेरि अध्यक्ष निर्वाचित हुनुभएको छ होइन। कति कति वर्ष भयो तपाईँको यो कार्यकालको हिसाबले त दोस्रो होला
कार्यकालको हिसाबले दोस्रो हो, तर हामीले 4 वर्षमा निर्वाचन गर्नुपर्ने हो। तथापि बिचमा चाहिँ यो नयाँ खेलकुद ऐनले चाहिँ सबै सङ्घहरूलाई चाहिँ निर्वाचन प्रक्रियामा जानलाई अलिकति ऐनले गर्दाखेरि अलिकति परिस्थिति अप्ठ्यारो परेको थियो र सबैलाई चाहिँ अर्को बेनियमावली नबनेसम्म चाहिँ रोक्ने खालको चाहिँ कुरा भएकोले अलि लम्बियो पहिलो कार्यकाल।
बिचमा अलिक?
र यो दोस्रो कार्यकाल चाहिँ नि अब राष्ट्रिय खेलकुद परिषदको जुन खालको एउटा खेलकुद विकास ऐन आएको छ, त्यो खेलकुद विकास ऐनले राष्ट्रिय सङ्घ खेल सङ्घ मात्रै राष्ट्रिय खेलकुद परिषदमा अट्ने र अन्य सोसियल संस्थाहरू जस्तै अन्य अन्य संस्थाहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदमा नअट्ने भन्ने खालको चाहिँ ऐनले व्याख्या गरेको कारणले गर्दाखेरि अहिले चाहिँ हामी राष्ट्रिय खेलकुद परिषदमा छौँ।
अब राष्ट्रिय खेलकुद परिषद अन्तर्गत हुनुहुन्न अब तपाईँहरू।
अब हामी काठमाडौँ जिल्ला प्रशासन अन्तर्गत छौँ।
त्यो त अब धेरैलाई त अझै पनि थाहा छैन नि।
धेरैलाई थाहा छैन यो कुराहरू, यो अब थाहा हुनु पनि जरुरी छ। किन भन्दाखेरि यो कुरा बनाइराख्दाखेरि पनि हामीले यो विषयमा अब्जेक्सन गरेका थियौँ। हाम्रो खेलाडीको घर भनेको, मूल घर भनेको खेलकुद नै हो नि।
हो।
अब खेलकुदमै हामीले आफ्नो घर बनाएर बस्न नपाउने भनिसकेपछि कस्तो खालको ऐन बन्यो हो यो भन्ने खालको कुरामा सबैलाई जानकारी पनि हुनुपर्छ। तथापि अब ऐन पारित भइसकेपछि, ऐन बनेर आइसकेपछि कानुनलाई हामीले मान्न भन्नु पनि भएन। त्यो कानुनलाई अनि मानेर चाहिँ हामीले आफ्नो विरोध होला, असहमति होला, धेरै कुराहरू हुनसक्छ, तथापि अब ऐन लागू भएर आइसकेपछि त्यो ऐनलाई हामीले कानुन सम्मत मान्नुपर्छ भनेर हामी चाहिँ अहिले चाहिँ नि जिल्ला प्रशासन कार्यालय अन्तर्गत दर्ता भएर हामी त्यहाँ बसिरहेका छौँ। तथापि अब एक दिन खेलकुद परिषदमा मन्त्रालयमा पक्कै पनि बुझ्ने व्यक्तिहरू आउनुहोला र त्यसलाई चाहिँ संशोधन गरेर होइन यो खेलाडीहरूको घर भनेको राष्ट्रिय खेलकुद परिषद र चाहिँ नि त्यो मातहतकै रङ्गशाला हुनुपर्छ, यहीँ यो दर्ता हुनुपर्छ भन्ने खालको कोही न कोही आउला भन्ने खालको चाहिँ हामीलाई लागेको छ।
अब यो तपाईँहरू अहिले भनेको त्यो ऐन लागू भइसकेपछि तपाईँहरू अहिले इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला प्रशासनमा दर्ता भएर नयाँ कमिटी पनि तपाईँहरू बनाइसक्नु भएको छ।
हजुर हजुर,
तर अफिस चाहिँ तपाईँहरूको अहिले पनि परिषदमै छ नि?
परिषदमा छ। परिषदले चाहिँ नि एउटा चाहिँ हामीलाई रुम जुन दिनुभएको छ पहिलादेखि दिएको थियो, यो अहिलेको सदस्यले पनि हामीलाई त्यही रुमलाई सदुपयोग गर्न दिनुभएको छ।
चाहिँ पहिलादेखि दिइराख्नु भएको छ।
र राष्ट्रिय खेलकुद परिषदमा हामीले जुन त्यहाँबाट चाहिँ नि अलग्गिएर अब त हामी त ऐन अनुसारले स्वतः अलग्गिने भइहाल्यो, तथापि यो सिडिओ कार्यालयमा दर्ता गर्ने बेलामा पनि राष्ट्रिय खेलकुद परिषदको जुन सदस्य ज्यू लगायत चाहिँ सबै टिम राष्ट्रिय खेलकुद परिषद सिँगैले चाहिँ नि यो कानुनी रूपमा हाम्रो यो अडचन रहे तापनि हामी चाहिँ सहयोग गर्छौँ भन्ने हिसाबले सबै चिजहरू सहयोग गरेर हामीले चाहिँ नि अलिकति सहज पनि भयो खेलकुद परिषद खेलकुद यो सिडिओ कार्यालयमा दर्ता गर्न।
भइहाल्यो।
नत्र र जिल्ला प्रशासन कार्यालयले पनि के भनेर यो खेलकुदको सङ्घ हो, खेलकुदमा गएर दर्ता गर्ने कहाँ यहाँ हो र भन्ने खालको कुराहरू हामीलाई जिल्ला प्रशासन कार्यालयबाट बाधा अडचन चाहिँ आएको चाहिँ थियो। पक्कै पनि यी कुराहरूलाई चाहिँ सहजीकरण गर्न चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको त्यतिकै भूमिका रह्यो, राम्रो भयो।
अब जस्तो परिषदमा भएको त्यो खेलाडी कल्याण कोष, त्यसमा तपाईँहरूको प्रतिनिधित्व रहन्छ, त्यो अहिले पनि यथावत छ कि
हजुर, त्यो यथावत नै छ। अहिले त खेलकुद ऐनले नै त्यो एउटा व्याख्या गरिदिएको छ, व्यवस्था गरिदिएको छ।
व्यवस्था गरेको छ?
पहिला व्यवस्था नहुँदाखेरि नै हामीले व्यवस्था गरिसकेका थियौँ होइन, तथापि अहिले चाहिँ नि ऐनमै व्यवस्था भएर आएको छ। तर ऐनमा व्यवस्था भएर आए तापनि त्यसलाई चाहिँ कसरी यसको चाहिँ फन्ड राइजिङ गर्ने, सरकारले चाहिँ नि यसमा यो लगानी गरेर चाहिँ पैसा बढाउन लैजाने होइन भन्ने खालको कुराहरू चाहिँ अहिलेसम्म एक पैसा पनि थपेको चाहिँ छैन, ऐनमा चाहिँ छ।
सुरुदेखि जति छ त्यति नै।
सुरुदेखि हामीले पहिला 1 करोड रुपियाँ पैसा थियो, 1 करोडलाई हामीले विभिन्न क्रियाकलापहरू गऱ्यौँ, कहिले के कार्यक्रमहरू गऱ्यौँ, कहिले के कार्यक्रम गऱ्यौँ र भर्खरै सदस्यज्यूले पनि त्यसमा आफ्नो एउटा श्रमदान बापत आएको पैसा चाहिँ नि त्यसमा पनि हालिदिनु भयो होइन। त्यस्तो खालको कुराहरू अहिले सदस्यज्यूले चाहिँ के भएको थियो भने टङ्कलाल घिसिङ सरले चाहिँ नि यो उहाँको मुद्दा परेको थियो।
अहिलेको सदस्य सचिवले भनेको टङ्कलाल घिसिङले। हजुर।
मुद्दा पर्दाखेरि 2 महिना जति, 2 साढे 2 महिना जतिको जुन खालको एउटा बिचको पिरियडमा उहाँ पेन्डुलम बस्नुपर्ने भयो नि त।
हो हो।
अनि त्यसपछि उहाँले मुद्दा जित्नुभयो, मुद्दा जितिसकेपछि त्यो तलब पनि आयो कि उहाँको होइन।
ए।
तलब आइसकेपछि उहाँले चाहिँ नि मैले यो काम नगरेको पैसा हो, तथापि सरकारले मलाई दिइसकेको छ, अब मैले फिर्ता कहाँ पठाउने, फिर्ता पनि पठाउनु मिलेन, त्यही भएर चाहिँ म यो पैसा चाहिँ मैले काम नगरेको पैसा चाहिँ म पैसा लिन्न, यो पैसा चाहिँ म खेलाडी कल्याणकारी कोषमा हाल्छु भनेर 2 लाख चाहन्छन् पैसा चाहिँ उहाँले चाहिँ यसरी हालिदिनु भयो।
ए।
यसरी गरेर अहिले चाहिँ हामीसँग 1 करोड 50 लाख रुपियाँ पैसा चाहिँ फिक्स डिपोजिटमा हामीले हालेको छौँ। त्यसको चाहिँ नि अध्यक्षको रूपमा स्वयं सदस्य सचिव नै रहने प्रावधान छ भने सदस्य सचिव चाहिँ खेलाडी सङ्घको अध्यक्ष भनेर चाहिँ रहनेछ र त्यसको आर्थिक सबै चिजहरू चाहिँ नि खेलकुद परिषदको आर्थिक प्रशासनको प्रमुखले चाहिँ त्यसको ह्यान्डल गर्नुहुन्छ।
रहने व्यवस्था छ। हजुर। अध्यक्ष।
मैले भने अघि नै अब यो सबै चिजहरू हुँदा हुँदा पनि खेलकुदमा सबै चिजहरू व्यवस्था कानुनी रूपमा व्यवस्था हुँदा पनि राज्य सरकारले चाहिँ नि यसमा चाहिँ थप्दै जानुपर्छ भनेर चाहिँ अहिलेसम्म भनेको छैन। हामीले अब यो प्रक्रिया चाहिँ अगाडि बढाउँछ। आगामी आर्थिक वर्षदेखि चाहिँ नि यसलाई चाहिँ राख्नुपर्छ, वार्षिक रूपमा चाहिँ नि कमसेकम 20 लाख भयो भने थप्नुपर्छ भनेर चाहिँ हामीले क्रमिक रूपमा चाहिँ हामी प्रस्ताव चाहिँ लाने चाहिँ सोचमा छौँ।
थप्नुपर्छ। त्यो अहिले हामीले त्यो कोषमा भएको पैसाबाट ब्याजबाट मात्रै हामीले सहयोग गर्ने हो नि।
एकदमै हामीले त्यो यसमा स्पष्ट लेखाएको छ, एउटा कार्यविधि 2068 को एउटा कार्यविधि छ, त्यसलाई हामीले टेकेका छौँ र यो 2077 को खेलकुद विकास ऐनले चाहिँ नि यो हुनेछ भनेर चाहिँ मात्र भनिदिएको छ होइन। अनि त्यसलाई नै हामीले चाहिँ नि अहिले त्यो कार्यविधिलाई टेकेर त्यो कुराहरू चाहिँ मिनिमम पनि राष्ट्रिय खेलाडी हुनुपर्ने जो चाहिँ जसलाई चाहिँ सहयोग हामी गर्छौँ, अनि त्यो अनुसारले चाहिँ नि हामी अगाडि बढिरहेछौँ र हामीले नितान्त ब्याजमा मात्रै यो चाहिँ चलाउनु पाउँछ, त्यसको मूल रकम चाहिँ हामीले चलाउनु पाउँदैन, त्यो ऐनमै उल्लेख भएको कारणले गर्दाखेरि।
चल्न पाइँदैन।
र अहिलेको हाराहारी अहिलेसम्ममा हामीले 2068 सालदेखि अहिलेसम्ममा लगभग 80 लाख जति रकम ब्याज रकमबाट चाहिँ हामीले सहयोग गरेको हामीसँग रेकर्डहरू छ।
रेकर्ड छ।
हजुर हजुर,
80 लाख भनेपछि त धेरैलाई सहयोग गरिसक्नुभयो तपाईँहरूले। अर्को मलाई तपाईँको एउटा सम्झना आउने चाहिँ तपाईँ खेल्दाखेरि होइन, अब म त अब तपाईँहरूले आठौँ जित्दाखेरि त पत्रकारितामा आएको थिएन, तर दोस्रो पटक तपाईँले चाहिँ पाकिस्तानमा जित्दाखेरि म जान त गएको थिइनँ, तर मैले पत्रकारिता सुरु गरिसकेको थिएँ होइन। अनि तपाईँ 2006मा श्रीलङ्का जानुभयो, अनि त्योभन्दा अगाडि सायद तपाईँ एसियन गेम पनि त्योभन्दा अगाडि छ कि पछाडि थियो?
एसियन गेम श्रीलङ्का पछाडि।
श्रीलङ्काभन्दा पछाडि हो नि। तपाईँको लास्ट चाहिँ त्यो एसियन गेम थियो 2006को होइन।
हजुर,
अनि त्यसपछि आएपछि तपाईँहरू मेरो एउटा कुराकानी भएको थियो, अनि म अन्नपूर्णमा थिएँ, अन्नपूर्ण पोस्टमा।
हो,
अनि त्यति बेला चाहिँ मैले तपाईँको एउटा आर्टिकल लेखाएको थिएँ। आर्टिकल भनेको तपाईँको त्यो बेलाको फिलिङ भनौँ न, तपाईँलाई सम्झना छ त्यो?
मलाई एकदम सम्झना छ त्यो। कुन चाहिँ सम्झना, कुन चाहिँ आर्टिकल भन्दाखेरि म त्यहाँबाट फर्केर आइसकेपछि पनि होइन सायद, मलाई यो कारबाहीको जुन खालको एउटा अफवाह फैलाएको थियो नि साउथ एसियन गेममा जाँदाखेरि होइन, जुन मलाई कारवाही भयो भन्ने खालको कुराहरू भयो, कारवाही भइसकेपछि कारवाही फुकुवा पनि भयो।
ए अँ, साउथ एसियन गेमको। अँ अँ।
फुकुवा भयो भने मतलब ओलम्पिक कमिटीले चाहिँ मलाई कारवाही नै भएको छैन भनेर पुष्टि गरेको बेलामा पुष्टि गरिसकेपछि केही कुराहरू तपाईँले मलाई दुई शब्दमा फोनमा कुरा गर्नुभएको थियो होइन, दुई शब्दमा त धेरै पनि होइन, तपाईँको यसो कारवाही फुकुवा भएको रहेछ होइन हो भने, तर तपाईँलाई कस्तो फिल भइरहेछ अहिले भन्ने खालको त्यति मात्र सोध्नुभयो। अब मैले चाहिँ के भनेको थिएँ भने एक महिनासम्म म यसरी एउटा गेममा मैले मेडल ल्याउन नसकेको जुन खालको एउटा उद्देश्य थियो ह्याट्रिक गर्ने, त्यसमा मैले आफ्नो उद्देश्यबाट होइन विमुख भएको, त्यसको चोट छँदैछ। अर्को फेरि कुरा चाहिँ नि कारवाही भनेर चाहिँ जुन खालको एउटा चाहिँ नि यहाँ अफवाह फैलाएको छ, त्यो कारवाही चाहिँ नभइकन अहिले चाहिँ त्यो कारवाही चाहिँ मलाई कहीँ पनि नभएको भनेर चाहिँ ओलम्पिक कमिटीले पुष्टि गरिसकेपछि त्यो जस्तो आनन्द के होला र भन्ने खालको चाहिँ एउटा सानो मेरो एउटा त्यति मात्र मैले तपाईँलाई भन्दाखेरि तपाईँले एउटा छुट्टै क्या धेरै आर्टिकल लेखेर त्यो मनमा मलाई लागेको कुराहरू चाहिँ सबै तपाईँले त्यति कुरा गरेको भरमा पनि बुझेर त्यो कुराहरू आइसकेपछि हाम्रो कुरा भएको थियो कि होइन, कुरा भएको थियो। मैले भनेको थिएँ, मैले दुई शब्द मात्र भनेको थिएँ, तपाईँले त आर्टिकलै बनाउनु भयो के हो यो भन्ने खालको जुन मेरो मनमा लागेको थियो तपाईँले सबै त्यो आफैले के अरे यो बेहोरेको जस्तै गरी त्यहाँ सबै कुराहरू लेख्नुभयो भनेर हामीले कुरा चाहिँ भएको थियो।
पछि भन्नुभएको थियो तपाईँले मलाई। त्यो चाहिँ तपाईँको अब किनभने अब अलिकति सङ्गतले पनि अलिकति तपाईँको त्यो स्वभाव पनि थाहा हुने भयो होइन, अनि अब अलिकति त्यो सम्बन्धको कुरा पनि कहीँ न कहीँ आउँछ होइन। हुन त हाम्रो पत्रकारितामा धेरै कुराहरू सम्बन्धमा जोडिनु, व्यक्तिगत सम्बन्धमा जोडिनु चाहिँ ठिक होइन भनिन्छ। अब तर सँगै तपाईँको सहकार्य गर्दै गएपछि कति कुराहरू मन मिल्ने हुन्छ नि त होइन। अब त्यो त तपाईँको एउटा करियरको इन्डतिर थियो। तपाईँले एसियन गेम चाहिँ अब कम्तीमा एउटा एसियन गेममा एउटा मेडल जितेर चाहिँ म इन्ड गर्छु आफ्नो करियर भन्ने तपाईँको सोच सपना थियो। तपाईँ त्यो 2006 चाहिँ तपाईँको लागि त्यति सुखद भएन।
त्यस्तै भन्नु पऱ्यो। मैले अब 2006मा जुन 10औँ साफ गेममा ह्याट्रिक गर्ने जुन लक्ष्य थियो त्यसमा मैले म सङ्गिना हामी दुईजनाको चाहिँ भएन, अनि दीपक विष्टको पुरानो
तपाईँ र सङ्गिनाको अनि दीपक विष्टको मात्रै भयो। तपाईँहरू लाइनमा चाहिँ 3जना हुनुहुन्थ्यो होइन?
हजुर। अनि त्यसपछि दोहा एसियन गेम एउटा अर्को विकल्प थियो, किन भन्दाखेरि म त्यहाँ मलाई चाहिँ जबरजस्ती हराएको हो भन्ने खालको मलाई पुष्टि गर्नु थियो नि त, किन भन्दा मैले त त्यही कुरा गरिरहेको थिएँ नि त, मलाई चाहिँ नि नियतवश तरिकाले हराएको हो, यहाँ म हारेको होइन भन्ने खालको चाहिँ मेरो चाहिँ त्यो खालको कुराहरू भइराख्दाखेरि अब त्यसको 2 महिनापछि चाहिँ एसियन गेम थियो।
एसियन गेम थियो।
एसियन गेममा जसरी भए पनि मैले चाहिँ आफूलाई अब्बल या राम्रो चाहिँ प्रस्तुत गर्यो भने साँच्चै हो भन्ने खालको कुरा सबैले त्यो मान्छ भन्ने खालको कुराले मैले धेरै इख लिएर प्रशिक्षण पनि गरेको थिएँ र त्यही अनुसारको चाहिँ नि रिजल्ट पनि नजिक नजिक पुगिसकेको थिएँ। तेस्रो काँस्य पदकको लागि म नजिक नजिक पुगिसकेको थिएँ। अब हुन त त्योभन्दा अगाडि मलाई 15 दिन अगाडि जन्डिस भइदियो, त्यहाँनिर पनि फेरि अर्को तपाईँले भन्नुभयो जस्तै 2006 मेरो लागि त्यति राम्रो भएन भने जस्तै मेडलको त्यो एउटा त जन्डिस होइन, अर्को फेरि नजिक मेडलको नजिक पुगिसकेपछि पनि फेरि मेडलबाट विमुख हुनुपर्ने अवस्था।
त्यति राम्रो भएन।
साँच्चै नै 2006 चाहिँ मेरो लागि चाहिँ राम्रो चाहिँ नभएकै हो जस्तो लाग्यो।
त्यो एउटा तपाईँको त्यहाँ, तर त्योभन्दा अगाडि चाहिँ तपाईँको फेरि खेल जीवनमा सधैँ राम्रै मात्रै भएको छ होइन?
लोकल्ली कुरा गर्ने हो भने जुन जति पनि यता यो राष्ट्रिय टुर्नामेन्टहरू भनौँ या चाहिँ धेरै राष्ट्रिय यो प्रतियोगिताहरूमा चाहिँ मेरो चाहिँ जहिले पनि सुखद नै रह्यो होइन।
एउटा भक्तपुरमा चाहिँ तपाईँको अलिकति
भक्तपुरमा चाहिँ मैले चाहिँ किक बक्सिङ खेल्दाखेरि भएको थियो होइन, त्यो बेला दुइटा पहिला त कराते पनि खेलिन्थ्यो, किक बक्सिङ पनि खेलिन्थ्यो।
हो, त्यो एउटा कराते किक बक्सिङ दुइटै थियो अरे तपाईँको।
किक बक्सिङमा पनि म धेरै राम्रो खेलाडी थिएँ त्यतिखेर, सँगसँगै दुइटै खेल्ने। अनि त्यतिखेर चाहिँ नि अब मेरो सायद ओभर कन्फिडेन्ट पनि होला त्यो, अब जुनियर खेलाडी भनेर मैले चाहिँ आफूभन्दा अलिकति जुनियर, म त नाम कमाइसकेको खेलाडी भन्ने हिसाबले मैले एकदम पेलेर गएको। अब फाइट कन्ट्याक्ट गेममा त कुन बेला आफ्नै पावर पनि आफूलाई लागेको हुन्छ, ठेगान हुँदैन नि त।
अब हो
त्यो भएर चाहिँ म अनकन्सियस भएको थिएँ कि त्यो कुरा हो, त्यो अनकन्सियस भएको थिएँ म, कन्सियस थाहै थिएन मलाई के भयो भन्ने खालको कुराहरू।
हो हो, हस्पिटलाइजै गर्नु पऱ्यो अरे तपाईँलाई त्यो बेलामा।
अनि पछि त्यसले गर्दाखेरि मैले पाल्पामा भएको राष्ट्रिय गेममा समेत सहभागिता जनाउनु पाइएन। त्यहाँ चाहिँ अफिसियल्ली राष्ट्रिय कराते प्रतियोगिता भएको, त्यसमा पनि मैले सहभागिता जनाउनु पाएन।
त्यही केसले गर्दाखेरि।
त्यही केसले गर्दाखेरि त्यस्तो खालको चाहिँ एउटा इन्जोर चाहिँ भएको थियो म।
ए अब त्यो एउटा इन्सिडेन्ट भयो होइन तपाईँको। अनि तपाईँले चाहिँ तपाईँको बेस्ट भनेको चाहिँ 99को 8औँ साउथ एसियन गेम नै होला पहिलो तपाईँको आफ्नो भनौँ न। त्यसपछि चाहिँ दीपक श्रेष्ठ भनेर मान्छेले चिन्न थाले।
त्यसपछि चाहिँ चिन्न थाल्यो। तर त्योभन्दा अगाडि पनि मेरो चाहिँ त्यो त्यहाँ चाहिँ कसरी चिनियो भन्दाखेरि त्यतिखेर 1998 ब्याङ्ककमा भएको 13औँ एसियाली खेलकुदमा चाहिँ नि पदक जितेर आएको समरबहादुर गोले मेरो ओपिनियन थियो।
आफ्नो सर्कलमा कराते मात्रै थियो होला। एसियाड हो हो।
सबैले आकलन के गरेको थियो भन्दाखेरि दीपक त कहाँ पर्छ साउथ एसियन गेमको लागि, पढ्ने त्यही समरबहादुर गोले नै हो, किनभने हाम्रो एउटै वेट होइन। र राष्ट्रिय खेलकुद चौथो राष्ट्रिय खेलकुद नेपालगञ्जमा आयोजना हुँदाखेरि पनि ऊ चाहिँ नि मेडलिस्ट भनेर चाहिँ उसलाई चाहिँ नि नेसनल गेमै खेल्न नपर्ने सिधै ल्याएर क्लोज क्याम्पमा हालेको थियो होइन।
ए उहाँले मतलब चौथो खेल्नु परेन उहाँले,
त्यसरी उसले चौथो राष्ट्रिय खेलकुद खेल्नु परेन, उसलाई चाहिँ जुन एउटा सम्मान गरेको एउटा प्रिभिलेज दिएको।
प्रिभिलेज नै भनौँ न, एउटा सम्मान नै।
अनि सबैले अब अनुभवी राम्रो भर्खरै एसियन गेममा हानेको के मेडल हानेको खेलाडीसँग अब ऊ नै पर्छ भन्ने खालको कुराहरू थियो। र एन्ड फाइनलमा चाहिँ ऊ र म सेलेक्सन खेल्दाखेरि मैले उसलाई हराएँ। त्यसपछि मेरो नाम चाहिँ अलिकति राइज भएको। तथापि त्योभन्दा अगाडि पनि मैले राम्रो राम्रो खेलाडीलाई हराएको चाहिँ थिएँ। मेरो फर्स्ट इन्टरनेसनल्ली अफिसियल गेम चाहिँ नि 1997 के 1997को थर्ड एसियन च्याम्पियनसिप थियो। त्यो चाहिँ मकाउमा ठुलो प्लेन चढेर फर्स्ट टाइम पहिलो 97मा मैले आफैलाई प्रशिक्षण गराएको गुरुलाई हराएको थिएँ कि।
97मा? ओके, भनेको को हुनुहुन्थ्यो त्यति बेला?
अब हिरा गुरु त पछि अझ एसियन गेमको सेलेक्सनमा मलाई रङ्गशालामा पहिला राजेश जोशी गुरुले हराएको हो है।
हिरा राजेश जोशी गुरु, मेरो पनि गुरु हो नि।
राजेश गुरु मैसँग पऱ्यो क्या, अब के गर्ने गुरुसँग। अब रङ्गशालामा पहिलोचोटि कराटे सिकाउने गुरु उहाँ, अब उहीँसँग परिरहेको छु, अब के गर्ने, अब छन्द छ होइन, अब पछाडि मेन गुरु बसिरहेछ खेल्ने त्यहाँ। अहिले यो यहाँ खेल्दा ओ अपोनेन्ट के खेल्ने बेला अपोनेन्ट भनेर सोध्ने गुरु भनेर सोध्ने होइन भन्यो।
गुरु भन्ने
अब त्यही अनुसारले हस् भनेर खेलियो।
उहाँ पनि खेल्नुहुन्थ्यो त्यति बेला?
धेरै राम्रो खेलाडी नि त्यतिखेर मैले उहाँलाई हराएँ।
ए,
त्यसपछि अहिलेको हाम्रो यो चिफ कोच हुनुहुन्थ्यो होइन, तुलसी अहिले चिफ कोच हुनुहुन्छ, उहाँ पनि धेरै राम्रो खेलाडी।
तुलसी महर्जन।
उहाँहरू चाहिँ नि कस्तो भयो भने अब टेक्निकली रूपले मैले स्कोरले जितेँ होला, तर उहाँहरूले मलाई धेरै पिट्नुभयो त्यतिखेर, किनभने म कच्चा खेलाडी थिएँ त्यतिखेर, भर्खर भर्खर उहाँहरू एक्सपिरियन्स बलियो खारिएको।
उहाँहरू त एक्सपिरियन्स
अनि त्यो दिन मैले म्याच चाहिँ जितेँ, तर रातभरि सुत्न सकिनँ, यस्तो दुखेर यता पनि निलो भएको छ यता पनि निलो भएको छ।
दुखेर
पहिला त फेरि अहिले जस्तो लाइट कन्ट्याक्ट होइन, फुल कन्ट्याक्ट हो।
होइन, त्यही त।
पहिला त पिट्दाखेरि रगत आइसकेपछि मात्र पोइन्ट दिने चलन थियो, अहिले रगत आयो भने पोइन्ट काट्छ।
अहिले त कसले त्यति बेला कुट्यो भन्ने चाहिँ हुन्थ्यो क्या।
त्यति बेला कसले कुट्यो भन्ने हुन्थ्यो। त्यही भएर चाहिँ नि ती गेमहरू पनि म एकदमै बिर्सन नसक्ने खालको गेम हो। र यो 1998को एसियन गेमको चाहिँ नि यो अञ्चल सेलेक्सनमा चाहिँ नि हिरा गुरुलाई चाहिँ मैले पराजित गरेको थिएँ।
अब हिरा गुरु भनेको त फेरि हाम्रो यहाँको त वान अफ the best कोचमा पर्नुहुन्छ।
त्यो बेलामा कोच पनि, अनि त्यसपछि उहाँ त फेरि शिखर एसियन कराटे च्याम्पियनसिपको बेस्ट प्लेयर भएको मान्छे होइन, उहाँ फेरि धेरै राम्रो पनि थियो त्यतिखेर। अब मैले लकिली उहाँलाई जित्न पाएँ, त्यति मात्रै हो। अझै पनि उहाँ चाहिँ फेरि राम्रै छ हुनुहुन्छ, धेरै राम्रो काटामा त एकदमै पर्फेक्ट नै हो, एक्ज्याक्टली हो।
राम्रो हुन्छ। झन् कातामा त झन् उहाँ त वान अफ the best हाम्रो होइन। हाम्रो जस्तो कातामा हामी आठौँमा गएर गोल्ड मेडल पहिलोचोटि जित्दाखेरि भनौँ त्यो बेलामा त अब आठौँमै पहिलोचोटि साउथ एसियन गेममा त पहिलोचोटि राखेको थियो।
हो
हाम्रो जुन खालको दबदबा थियो, हामीलाई करातेबाट चिनेकै त्यहीँदेखि त हो नि होइन।
हो, किनभने अफिसियल रूपमा चाहिँ हामीले स्पोर्ट्स एज ए स्पोर्ट्सको रूपमा चाहिँ हामीले आठौँ साफ गेम मात्रै यो कराटे इन्ट्रोड्युस गरेको हो। त्योभन्दा अगाडि गेममा इन्भिटेसन गेमहरू यताउता
एसियन च्याम्पियनसिप तपाईँहरू खेल्नुभयो होला होइन, तर साउथ एसियन गेममा हालिसकेपछि मात्रै हाम्रो चर्चा सुरु भयो।
भइरहन्थ्यो, तर तथापि त्यो एकदमै
त्यसको अब त काताको कोच त फेरि हिरा गुरु नै हुनुहुन्थ्यो।
हो हिरा गुरु हुनुहुन्थ्यो। अनि अझ हिरा गुरुलाई पनि त्यतिसम्म निखार बनाउने चाहिँ फेरि एउटा जापानिज गुरु हुनुहुन्थ्यो त्यतिखेर, तानाका, सिहान तानाका चाहिँ अहिले चाहिँ उहाँ बित्नुभयो। उहाँको धेरै नै कन्ट्रिब्युसन छ हाम्रो नेपाली यो कराटेको काटा डेभलप गर्नुमा। हिरा गुरुलाई त उहाँले छोरा जस्तो ठान्नुहुन्थ्यो क्या, पटक पटक जापानमा लगेर प्रशिक्षण गराउने धेरै कुराहरू। अनि हिरा गुरुले चाहिँ ती कुराहरू चाहिँ सिकेर धेरै कुराहरू चाहिँ उहाँ चाहिँ अझै पनि उहाँ जतिको यो काटामा पर्फेक्ट मान्छे चाहिँ म नेपालमा देख्दिनँ। त्यति चाहिँ नि उहाँमा एउटा त्यो सबै चिजले एकदम भरिपूर्ण खालको चाहिँ
तपाईँको साथी गङ्गारामको पनि उहाँकै चेला हुनुहुन्थ्यो नि होइन त?
उहाँकै चेला हो। हजुर, काटा पहिला त पुरेन दाईसँग ट्रेनिङ गर्नुभएको हो होइन उसले, गङ्गारामले, किनभने पुरेन दाईले उसले चाहिँ बेस बनाएको चाहिँ पुरेन दाईले हो होइन।
गङ्गारामले? ए,
अनि पुरेन दाईले बेस बनाइसकेपछि उसलाई चाहिँ फिनिसिङ टच गर्ने, नेसनल टिममा गर्ने हेर्ने सबै चिजहरू चाहिँ उहाँले गराएको।
नेसनल टिममा चाहिँ उहाँले हेर्नुभयो।
त्यति बेला फेरि पुरेन दाई पनि जापानबाटै काटा सिकेर आउनु भएको होइन।
ओहो,
अनि अब गङ्गाराम त हुन त हामीभन्दा सिनियर मान्छे हो होइन, हाम्रो गुरुहरूकै सँगसँगै ट्रेनिङ गरेको मान्छे, तथापि उसले गेम चाहिँ खेलाएको थिएन कि, गेम खेलेको अनुभव चाहिँ थिएन।
ए
गेम पहिलोचोटि हामीभन्दा पछि गेम खेलायो उसले होइन।
ए,
55 सालमा सबैभन्दा पहिला उसले चाहिँ यो चौथो राष्ट्रिय खेलकुदको लागि चाहिँ छनौटको रूपमा चाहिँ नि वीरगन्जमा ट्रेनिङ मात्रै गर्ने, ट्रेनिङमा चाहिँ सिनियर मान्छे हो, तर गेममा चाहिँ अलिकति गेम के चाहिँ अलिकति पछि खेल्यो।
नत्र ट्रेनिङ मात्रै गरिराख्ने? ए
तर पहिला सुरुमा अब गेम खेल्दाखेरि पनि अब अनुभव नभएर भनौँ न अट्टालिएको त्यो खालको चाहिँ अनुभव छ। र पछि पुरेन दाईले धेरै सुधार गरेर अनि त्यसपछि टिममा राखिसकेपछि फेरि उहाँ पनि हिरा गुरुसँग पनि खेल्नुभयो। तर एसियन गेमको सेलेक्सनमा हिरा गुरुसँग चाहिँ ऊ हारेको काटामा चाहिँ, तर त्यही एसियन गेमको सेलेक्सनमा म चाहिँ फाइटमा चाहिँ उहाँलाई मैले जित्ने अवसर पाएको त्यतिखेर।
ए अब समर गोलेसँग चाहिँ तपाईँ एसियाडको के अरे उसको एसियाडकै लागि जाँदै बेलामा चाहिँ तपाईँ हार्नुभयो।
त्यसपछि अब यो अञ्चलमा मैले हिरा गुरुलाई हराएँ। त्यसपछि अब राष्ट्रिय सेलेक्सन बाँकी थियो। राष्ट्रिय सेलेक्सन अब उसमा हुने बेलामा चाहिँ मलाई चाहिँ उसले होइन, हामी त क्षेत्र सेलेक्सनमा ऊ र म चित्रबहादुर राणा हामी तिनजना थियौँ। हामीलाई चाहिँ लिग खेलाइएको थियो। एकले अर्कोलाई, उसले उसलाई हराउने, उसले उसलाई हराउने, उसले उसलाई हराउनु भएको थियो क्या। यो हरायो। त्यतिखेर पनि भयङ्कर फुल कन्ट्याक्ट गेम हो। तिनैजना किक बक्सिङ खेल्थ्यौँ त्यतिखेर। हामीले हानेको पन्चबाट लागेपछि यस्तो उडेर जान्थ्यो कि अहिले फिल्ममा हामीले देख्ने त्यस्तो खालको हामीले त्यो इमेजिनेसन गर्न सक्छौँ क्या। त्यहाँबाट आउने बेलामा नि अब समरबहादुर गोले चाहिँ त्यहाँबाट पोइन्टको हिसाबमा ऊ चाहिँ सेलेक्ट भएर धरानमा क्लोज क्याम्पमा जाने भयो राष्ट्रिय छनौटको लागि होइन। म र चित्र हार्यौँ। अनि त्यहाँबाट फर्केर आउने बेलामा सेम त्यही कन्डिसन, लोड क्या पिटाइ खाएको छ, अनुहार यत्रो भएको छ होइन। अनि जिउसमा पुरै क्या हामीलाई त फेरि त्यो ड्र भएकोले धेरै खेल फाइट खेल्नु पऱ्यो क्या, खेल्नु पऱ्यो।
खेल्नु पर्यो।
अनि त्यसपछि त त्यो बसमा आउने बेलामा पनि सिधा सिटमा होइन कि पछाडि यसो हेरेँ, पछाडि खाली रहेछ, पछाडिको सिटमा सुतेर आएको, पछाडि पऱ्यो। अनि जोल्टिन खाँदाखेरि पनि दुख्ने क्या, हो हो हो, कहिले नबिर्सिने खालको त्यस्तो खालको।
दुख्ने।
अनि त्यहाँ चाहिँ उसले चाहिँ त्यो जितेर ऊ गयो, मेडल पनि जित्यो।
मेडल पनि जित्नुभयो उहाँले।
मेडल जित्दाखेरि एउटा चाहिँ एकदम रमाइलो घटना छ फेरि। अब एसियन गेम खेल्न सबै गयो, त्यो घाउसाउ सबै निको भइसकेको थियो। अर्को फेरि मलाई चोट लाग्यो क्या, फेरि कहाँनिर चोट लाग्यो भन्दाखेरि घरमा टिभी हेरेर बसिरहेको थिएँ, समाचार अगाडिको समाचार आयो। अगाडिको समाचार आउँदाखेरि चाहिँ यो हेडलाइन, त्यो हेडलाइन आउँछ नि, हेडलाइनहरूमा आउने बेलामा चाहिँ नेपाललाई थप 1 काँसे करातेमा भनेर आयो क्या। झसङ्ग भइगयो नि त, झसङ्ग भयो, कसले जित्यो होला भन्ने खालको कुरा भयो होइन। त्यसपछि त्यतिखेर त अब समाचार भनेको चिज त हामीले हेर्दै नहेर्ने मतलब थिएन कि त्यो बेला होइन। अनि अब समाचार आधी घन्टा पुरै हेर्नुपर्ने भयो
त्यो न्युजको लागि।
त्यो न्युजको लागि। कुरै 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 हेरेँ, ट्याक्क समाचार आयो। अनि त्यसपछि चाहिँ समरबहादुर गोलेद्वारा चाहिँ यसरी मेडल प्राप्त गरेको भन्नेपछि त फेरि मलाई त्यो दुखिन थाल्यो होइन, चोट लाग्यो क्या, ओहो त्यो ठाउँमा त म हुनुपर्ने होइन, यसले पो जितेछ ल न हेत्तेरिका सेलेक्सनमा मैले यसलाई जितेको भए त म त्यहाँ हुन्थेँ भन्ने खालको चाहिँ एकदम छटपटाहट के त्यस्तो खालको चाहिँ भएको थियो।
म जित्ने।
तर त्यसले गर्दाखेरि समग्रमा एउटा चाहिँ नि एउटा प्रेरणा भनौँ न, अब चाहिँ मैले राम्रो गर्नुपर्छ है, किन भन्दाखेरि त्यहाँसम्म जाने मान्छेलाई मैले टक्कर त दिएँ नि, कम्पिटिसन गर्न सकेको थिएँ, म त एक स्कोरलाई हारेको त हो त्योसँग भन्ने खालको त्यो भावना चाहिँ पैदा भयो र क्रमिक रूपमा अर्को गेमहरू चाहिँ राम्रो बनाउनुपर्छ भन्ने क्रममा लाग्दाखेरि मेरो चाहिँ पछि राम्रो भयो।
अनि आठौँको लागि तपाईँ क्वालिफाई हुनुभयो।
आठौँको लागि आठौँमा चाहिँ ऊ चाहिँ क्लोज क्याम्पमा आयो सिधै। क्लोज क्याम्पमा आइसकेपछि क्लोज क्याम्पमा नि हाम्रो चरण चरण एक एकजना फाल्थ्यो। त्यो बेला 9 महिना क्लोज क्याम्प भएको थियो होइन। अनि राष्ट्रिय गेममा 4जना फर्स्ट सेकेन्ड थर्ड थर्ड 4जनाले क्लोज क्याम्प राखेको थियो। हाम्रो वेटमा चाहिँ 5जना, अरू अरू वेटमा चाहिँ 4जना के फेरि मेडलिस्ट भएको भएर होइन।
उहाँ एसियन गेमको मेडलिस्ट भए भएर। ए।
अनि हाम्रो पहिलो सेलेक्सनमा 2जना फाल्यो, 2जना फाल्ने बेलामा अरू अरू फालियो, हामी चाहिँ 3जना हामी रह्यौँ। फेरि अरू सबै ठाउँमा पनि 3जना रह्यौँ। त्यो क्रमिक रूपमा एक एकजना फाल्दै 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 गयौँ। अब प्रत्येक सेलेक्सनमा हाम्रो फाइट पर्ने प्रत्येक सेलेक्सनमा। र एउटा सेकेन्ड लास्टको सेलेक्सनमा फेरि यस्तो भयो कि त्यो बेला त हामीले हेलमेट लाएर क्या, हेड गार्ड पनि लाएर खेल्नुपर्ने अवस्था होइन। अब त्यो हुँदाखेरि पनि हाम्रो ट्रेनिङ गरिरहेको हामी अब एकैचोटि अब किक बक्सिङ पनि खेलेको, सबै चिज खेलेको मान्छेहरू चाहिँ नि अब नन कन्ट्याक्ट गेममा आउनुपर्ने अवस्था थियो। अब त्यतिखेर इन्जोर्ड धेरै हुन्छ भने त्यो हेलमेट लगाउने प्रचलन आएको थियो। अब समरबहादुर गोलेलाई मेरो यस्तो पन्च लाग्यो कि 10 मिनटसम्म त बेहोसै भयो क्या। त्यो हेलमेट हुँदा हुँदै पनि अब पन्च हान्ने बेलामा त्यो हेलमेट चाहिँ ठ्याक्क फुक्लेछ क्या, त्यो कन्टिन्यू रेसियोमा जाँदाखेरि त्यो ठ्याक्क हेलमेट चाहिँ स्वाट्ट फुक्लेर यहाँनिर लागेछ।
ए।
पछाडिबाट लडे होइन, अगाडिबाट लडेर यस्तो यस्तो भयो कि फेरि उसको पहिला चाहिँ एउटा इन्जोर्ड, हार्ट इन्जोर्ड थियो, एउटा सोल्जरको एउटा प्रब्लम थियो, फेरि त्यहीँ लाएर कस्तो नराम्रो भयो होइन। त्यो घटना पनि मैले सम्झाएको छैन कि बिर्सिएको छैन। अनि पछिल्लो समय ती कुराहरूले चाहिँ मलाई झन् आँट आयो क्या, ए मैले त्यसलाई हान्न सक्छु, मैले त्यसलाई गर्न सक्छु भन्ने खालको कुराहरू चाहिँ ममा बिस्तारै त्यो कुराहरू इखले त्यो कुराहरू चाहिँ डेभलप भइरहेको रहेछ। र अन्तिम सेलेक्सनमा अब धेरैले मान्छेले आकलन चाहिँ समरबहादुर गोले नै जित्छ होला भन्ने खालको कुराहरू लागेको थियो। इभन मेरा स्वयं गुरुहरूले पनि त्यस्तै खालको आकलन गर्नुभएको थियो होला, तर मलाई पनि कम चाहिँ आँकेको थिएन। तर फाइट खेल्ने बेलामा गर्ने हुने बेलामा फेरि त्यहाँनिर पनि त्यस्तै खालको एउटा घमासान कम्पिटिसनै भएको थियो। एक स्कोरले मैले जितेँ उसलाई।
गङ्गारामले भन्नुहुन्थ्यो कि त्यो त सक्सेस भन्ने मोटिभेसन गर्ने मध्ये एउटा म पनि हो भनेर भन्नुहुन्थ्यो, त्यो सही हो?
हो, त्यो एकदम एकदमै
अनि त्यो तपाईँहरूको जस्तो अब त्यसरी कम्पिटिसन हुने, तपाईँको हरेक स्टेजमा एउटै प्लेयरसँग कम्पिटिसन हुँदाखेरि पछि पर्सनल लेभलमा चाहिँ त्यो तपाईँहरूको त्यस्तो हुन्थ्यो कि हुन्थेन, मतलब कस्तो हुन्थ्यो सम्बन्ध?
होइन, सम्बन्ध राम्रै। मैले एउटा मेरो खेलको चाहिँ एउटा प्रेरणाको रूपमा चाहिँ मैले समरबहादुर गोलेलाई लिने गरेको छु। किन भन्दाखेरि ऊमा त्यस्तो म उसले मलाई जित्दाखेरि पनि या चाहिँ ऊ मसँग हार्दाखेरि पनि त्यस्तो खालको चाहिँ कहिले पनि उसले त्यस्तो व्यवहारहरू गरेन क्या होइन। त्यहाँबाट पनि मैले चाहिँ केही कुराहरू हो यो समरबहादुर गोले भनेको त यस बेस साँच्चै यो खेलाडी यति खेलेर मात्र होइन, ऊ मान्छे पनि बेसै हो है भन्ने खालको चाहिँ मलाई चाहिँ त्यो चाहिँ लाग्छ। र मभन्दा सिनियर पनि हो र म जहाँ भेटे पनि जहाँ गरे पनि म चाहिँ उसलाई रेस्पेक्ट गर्छु, हुस् नै भन्छु होइन। त्यही भएर त्यो अनुसारको चाहिँ सबैलाई हुनुपर्छ जस्तो मलाई लाग्छ क्या। मेरो एउटा इन्सपिरियन्सको व्यक्ति पनि उहाँ चाहिँ हो।
त्यो तपाईँहरूले सुरु गर्दाखेरिको कराते र आजको करातेमा आइँदा त धेरै डिफ्रेन्स आइसक्यो नि होइन। तपाईँले अघि सम्झाउनु भयो, म पनि अब केही समय खेलेको, तपाईँको गुरुको र मेरो गुरु त एउटै हुनुहुन्छ, तपाईँलाई मेरो गुरुले पनि भन्नुभयो होला नि त यो मेरो चेला हो भनेर होइन।
हो भने
बेला बेला अहिले पनि भेट्यो भने अब धेरैलाई त थाहा छैन मेरो म कराते कुनै बेला खेलेको भन्ने कुरा, रविलाई अनि तपाईँलाई र अरू एक दुईजनालाई मात्रै थाहा छ, अनि मेरो गुरुलाई थाहा छैन। अनि मैले चाहिँ के भन्ने गरेको थिएँ कहिले काहीँ ठट्टा गरेर, मैले कराते खेल्यो भन्ने थाहा भन्ने चाहिँ मेरो गुरु मात्रै हो, राजेश गुरु मात्रै हो भन्थेँ क्या।
हो नि। राजगुरु त अब हामी पहिला जाँदाखेरि जस्तो देखाएको थियो, अहिले त्योभन्दा पनि झन् यङ देख्छु होइन।
हो नि,
हामी अब सानो सानो बेला उहाँसँग खेलेको होइन, त्यो बेला साह्रै एकदम हिरो लाग्थ्यो कि गुरु होइन, अहिले पनि हिरो नै छ।
हो नि, अहिले पनि हिरो हुनुहुन्छ।
तर उहाँ जस्ट एउटा मान्छेलाई खेलाडीहरूलाई मोटिभेसन गर्ने र उहाँले एउटा चिज के गर्नुभएको थियो भने रङ्गशालामा मेरो सेकेन्ड गुरु चाहिँ हिरा गुरु है। फेरि म उहाँकोमा गएर ट्रेनिङ गराएँ।
हजुर,
मलाई मिनकृष्ण गुरुले चाहिँ अब चापागाउँमा म ट्रेनिङ गरिराख्दाखेरि मेरो कन्टिन्यू ट्रेनिङहरू भएन, किन भन्दाखेरि मिनकृष्ण गुरु ट्रेनिङ गराउन त्यति कन्टिन्यू नभ्याउने कि कहिले कता कहिले कता परिरहने।
कहिले कता।
अनि त्यही भएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ के भन्नुभयो भने ट्रेनिङ गर, तँलाई म रङ्गशालामा लगेर जोइन गराइदिन्छु, त त्यहाँ कन्टिन्यू ट्रेनिङ गर भनेर भन्यो। अनि गुरु त एकजना त चाहियो, अनि कहाँ गएर खेल्नु, म त्यसको व्यवस्था गरिदिइहाल्छु नि भन्यो। अनि गएर ल रास यो मेरो है उ गर्ने, मै सम्झेर यहाँ ट्रेनिङ गराउँ, त्यसलाई राम्रोसँग गरा भनेर चाहिँ उसले भन्यो होइन। अनि उनीहरू एकदम मिल्ने साथीहरू रहेछ। अनि ए भइहाल्छ नि भन्यो। अनि त्यसपछि उहाँकोमा म ट्रेनिङ गरेँ, जम्मा 3 हप्ता मात्र ट्रेनिङ गरेँ उहाँसँग मैले। 3 हप्ता ट्रेनिङ गराएँ। त्यसपछि उहाँले स्प्यारिङ गराउनु भयो। उहाँको त्यो बेस्ट चेलाले ल्याएर मसँग ट्रेनिङ गराउने बेलामा मैले त्यसलाई नकआउट हानिदिएँ। नकआउट हानिसकेपछि ओहो तेरो लेभल यहाँ हो भने तँलाई म माथि पठाइदिन्छु भन्यो।
त्यसपछि हिरा गुरुकोमा
कहाँ भयो भने माथि। अनि म त त्यो बेलामा त्यहाँ माथि जानलाई त बेल्ट त फेरि सिनियर बेल्ट हुनुपर्ने होइन, हिरा मेरो त छैन, मेरो त त्यो बेलामा जम्मा ग्रिन बेल्ट होइन, ग्रिन बेल्टको अरेन्ज ग्रिन हो म।
तपाईँको त छैन।
अनि त्यहाँ त ब्राउन बेल्ट र ब्ल्याक बेल्टलाई मात्र गराउने हिरा गुरुले ट्रेनिङ। अनि उहाँले रिक्वेस्ट गर्नुभयो यसो यसो छ, यसो छ, यसलाई ट्रेनिङ गराउनु गुरु भनेर भन्यो। र ठिक छ नि त, ल पठाइदियो। अनि त्यस यसको हेरेर म त्यसपछि त्यो ग्रेडिङ पनि म आफै गराइदिन्छु भन्ने खालको चाहिँ कुरा हिरा गुरुले गर्नुभयो। अनि म त्यहाँ ट्रेनिङ गरेँ। ट्रेनिङ गरिसकेपछि हिरा गुरुले नै ल तिमी ब्राउन बेल्ट बान भन्यो। अनि अब त्यहाँ अलिकति जुनियरलाई त्यो बेल्टले गर्दाखेरि अब उहाँलाई खोइ के भएको हो होइन, अनि न उहाँलाई असहज भएर हो कि न म त्यो उनीहरूभन्दा लायक भएर हो भन्ने हिसाबले भएर चाहिँ ब्राउन बेल्ट बाँधेर यहाँ ऊ खेल भन्यो। अनि मैले ब्राउन बेल्ट बाँधेर त्यहाँ खेलेको खास।
अब फेरि तपाईँको सुरुवात त फेरि चापागाउँमा हेर्दाखेरि त सुरुमा मैले मिन गुरुसँग अलिअलि कुरा गर्दाखेरि चाहिँ सुरुमा कहाँ खेल्न आएको त्यो मसँग, त्यो त हेरेर त्यो आफू आफू गरिरहेको हुन्थ्यो त्यो भन्नुहुन्थ्यो।
हो, मैले पहिला चाहिँ फुटबल खेल्थेँ। फुटबल खेल्ने बेलामा पनि त्यही सिनियर दाईहरू क्या, त्यो मिनकृष्ण दाईहरू यिनीहरू सबै चाहिँ
तपाईँहरूको त एउटै वडा चापागाउँमा?
वडा। अहिले चाहिँ एउटै वडा, पहिला चाहिँ वडा फरक थियो होइन, अहिले चाहिँ अब नगरपालिका भएपछि एउटा वडा हो।
ए फरक, अहिले गोदावरी नगरपालिका भयो, त्यति बेला चाहिँ चापागाउँ गाउँपालिका ए गाविस।
चापागाउँ गाविस थियो, गाउँपालिका गाविस थियो। गाविसमा चाहिँ म चाहिँ 1 नम्बर, उहाँ चाहिँ 9 नम्बर वडाको।
हजुर।
अनि अब तर हाम्रो खेल हुने ठाउँ चाहिँ 9 नम्बर वडा, उहाँकै घर नजिकै के। अनि उहाँ
तपाईँको स्कुलमा पनि सिनियर, तपाईँको एउटै स्कुल पनि होइन तपाईँहरूको?
होइन एउटै स्कुल मात्र, स्कुलमा पनि सिनियर उहाँ 5-6 वर्ष मभन्दा सिनियर हुनुहुन्छ। अनि त्यसपछि त्यही अनुसारको चाहिँ नि उहाँहरूले अब यता फुटबल खेल्यो, म चाहिँ फुटबल खेल्ने बेला चाहिँ उहाँसँग नजिक नजिक हो होइन। अब अनि त्यसपछि कराटे खेल्ने बेलामा चाहिँ हामीलाई चाहिँ टाढै राखेर उहाँहरू चाहिँ अरूलाई सिकाउनु जानुहुन्थ्यो।
सिकाउनु हो,
अनि त्यो सिकाउने ठाउँमा चाहिँ हामी चाहिँ त्यो झाडीमा लुकेर हेर्ने होइन गरेर हेरेर बसिया हुन्छौँ।
लुकी लुकी हेर्ने अरे।
अनि बिस्तारै बिस्तारै उहाँसँग सङ्गत गर्दै गर्दै अनि त्यसपछि हामी बिस्तारै उहाँसँग इन भएर सिकेको, पछि पछि लाएर सिकेको भनौँ न होइन, पछि पछि लाग्यौँ। अनि एउटा इन्सपायर त केले पनि गरे भने उहाँहरूले चाहिँ नि एउटा invitational karate championship, South Asian karate championship भनेर दिल्लीमा गोल्ड मेडल जितेर आउनु भएको थियो। दौरा सुरुवाल लाएर पुरा टक्कमा त्यो बेला कालो टोपी लाएर त्यो बेलामा त अब त्यस्तो लाउनु पाउनु कहाँ पाउँथ्यो होइन।
कहाँ पाउनु त्यति।
अनि त्यो लाएर चाहिँ उहाँहरू गएको हामीलाई याद छ। अनि त्यसपछि भोलिपल्ट गोर्खापत्रमा नाम आयो क्या, त्यहाँबाट फर्किसकेपछि साउथ एसियन कराटे च्याम्पियनसिपमा त्यो हेर्ने त्यो टिकट टाँटी क्या, ए पत्रिका हेर्ने उनीहरूको नाम हेर्नलाई कहाँनिर छ कहाँनिर छ भनेर।
त्यो पत्रिका हेर्नलाई पनि।
अनि त्यही कहाँनिर छ भन्ने हेर्ने हुलमुलमा म पनि हेरौँ हेरौँ भनेर चाहिँ हेर्न गएको थिएँ। अनि त्यो कुराहरू उहाँको चाहिँ नि यसरी मिनकृष्ण महर्जन यसरी गोल्ड मेडल जितेको यो वेटमा भनेर चाहिँ यसरी आइरहेको थियो कि त्यो कुराले पनि मलाई इन्सपायर गर्यो र उहाँसँग पछि पछि लाग्न र कराटे सिक्न चाहिँ मलाई इन्सपायर गरेको त्यसले अनि मैले गाउँमा उहाँ चाहिँ सिकेँ। अब
पछि चाहिँ उहाँले फेरि तपाईँहरूलाई लगनखेल ल्याउनु भयो।
होइन, त्यहाँ हामी सिक्यौँ होइन। त्यहाँ सिकिसकेपछि कन्टिन्यू उहाँको ट्रेनिङ नहुने भएर मलाई रङ्गशाला ल्याइदिनु भयो होइन, 49 साल, 49-50 सालतिर कि त्योभन्दा अगाडि नै त्यहाँ ल्याइदिनु भयो।
ए हजुर।
अनि त्यसपछि राजगुरुसँग ट्रेनिङ गरेँ। त्यहाँ गरिसकेपछि 51 सालमा अनि फेरि होइन तिमीहरू यहीँ फर्क, अब यहीँ मैले राम्रो बनाउनु, यहीँ तिमीहरू यहाँ फर्क भनिसकेपछि त्यतिखेर हामी सिनियर ब्राउन बेल्ट भइसकेको थियो होइन।
ए ए ए ए
अनि त्यसपछि त्यहाँ लगनखेलमा फेरि हामीले चाहिँ स्टार्ट गऱ्यौँ। त्यहाँको पहिलो ब्याचको खेलाडी हामी चाहिँ त्यहाँ भयौँ।
ए ए ए ए ए रङ्गशाला आएर तपाईँ फेरि फर्केर फेरि लगनखेल जानुभयो।
त्यसपछि हजुर,
त्यहाँ चाहिँ अनि मिनकृष्ण गुरुले नै गराउनु भयो ट्रेनिङ।
त्यहाँ चाहिँ उहाँले नै गराउने पहिलो प्रशिक्षक नै त्यहाँ उहाँ त्यो हलको जिम्मा उहाँलाई दिइसकेपछि अनि हामी चाहिँ त्यहाँबाट कन्टिन्यू नै
त्यसपछि त अब अहिलेसम्म पनि त्यो कन्टिन्यू नै छ। अहिले त्यसको तपाईँ अध्यक्ष हुनुहुन्छ होइन त?
अहिलेसम्म कन्टिन्यू छ। हजुर हजुर,
तपाईँहरू त्यहाँको प्रडक्ट पनि हुनुभयो। अब पछि त त्यहाँ त अब मेडलिस्ट प्लेयरहरू नै अब विप्लव त्यहीँको, अनि हाम्रो रविको भाइ हाम्रो विनोद त्यहीँको, मुकुन्द महर्जन, अनि अर्को एकजना हुनुहुन्थ्यो महिला खेलाडी अमृता शाक्य होइन?
पछिल्लो समयको मुकुन्द महर्जन, अमृता शाक्य,
थुप्रै खेलाडी अहिले त मेडलिस्ट प्लेयरहरू नै त्यहाँ हुनुभयो।
धेरै मेडलिस्टहरू साउथ एसियन गेमको धेरै मेडलिस्टहरू त्यहाँ छ। एसियन गेम खेलेकाहरू खेलाडीहरू चाहिँ धेरै त्यहाँ
लगनखेलको भनेपछि एउटा अब बेग्लै खालको इमेज चाहिँ करातेमा देख्न सक्छौँ हामी होइन?
हो। पहिला हामी खेल्ने बेलामा लगनखेल डोजो भनिसकेपछि एउटा छुट्टै छाप थियो। हामीलाई अब प्रशिक्षण पनि त्यस्तो खालको उत्कृष्ट प्रशिक्षण, हामी एउटा कडा ट्रेनिङ पनि गर्थ्यौँ र बलियो पनि थियौँ होइन। त्यतिखेर अब हाम्रो गेम चाहिँ जहिले पनि एउटा नाम राम्रै हुन्थ्यो क्या, जहाँ गए पनि हामी फर्स्ट टिम फर्स्ट भएर आउने हुँदा हुँदा अब साउथ एसियन गेममा पनि, साउथ एसियन गेम नेपालमा भएको बेला पनि 5वटा गोल्ड मेडल हाम्रो डोजोमा खेल्ने खेलाडीहरूले ल्यायो।
अनि गुरुले भन्नुहुन्थ्यो अब मसँग सिक्ने भएपछि एक दिन त मसँग कहाँ झगडै गर्न आउने बुवाले चाहिँ सधैँ सधैँ खेलेर मात्रै हुन्छ भनेर।
होइन, मलाई चाहिँ थाहा छैन, पछि चाहिँ भन्यो गुरुले तेरो बाउ त मसँग झगडा गर्न आयो होइन, किन र भनेको तेरो चाहिँ पढाइ बिग्रेर, तेरो अब पढाइ बिग्रिनु भयो, अब मसँग कराटे खेल्न थालिस् त होइन, अब त्यसको जिम्मेवारी चाहिँ तैँले लिनुपर्छ भन्ने खाले चाहिँ मलाई भन्न आयो भन्ने खाले चाहिँ कुराहरू गर्यो।
तपाईँलाई सम्झना छ त्यसको? ए
अनि गएर मैले फेरि घरमा गएर बाउलाई भनेँ होइन, भनिसकेपछि अनि सुरु सुरुमा त अलिकति उनै भएको थियो। अनि एक दुईवटा गेम जितिसकेपछि चाहिँ बाउ पनि ढङ्ग पर्न ठिकै
ठिकै हो भनेर। फेरि तपाईँहरूको भनौँ न आर्थिक अवस्था त त्यस्तो होइन कि खेल्नको लागि खेलाडी बच्चाहरूलाई छोडिदिउँ जे गरे पनि गरोस् भन्ने स्थिति त होइन नि त होइन?
त्यही त, त्यो सक्ने खालको त थिएन। अब हामीले अब कहिले पनि म खेल्नलाई पैसा ल्याऊ पनि भनेन कि होइन, मलाई फलाना ठाउँमा जानु पऱ्यो पैसा ल्याऊ पनि, अब त्यो नभनेको कारणले गर्दाखेरि बाउले पछि पछि ल छोरा यसलाई दिनुपर्ने होइन, आफै गरेर खाइरहेको ल खाउनु भने।
ल छोडिदियो, खाइरहेछ।
अनि त्यसपछि केही समयपछि अब त्यही अनुसारले चाहिँ अब हाम्रो मिनकृष्ण गुरुलाई चाहिँ के पनि भयो होला भने बाउले त्यो कराइसकेपछि एउटा दुइटा मेडल आइसकेपछि अब यसलाई अलिकति आय स्रोत पनि बनाइदिनु पाए, यसको बाउलाई अलिकति होइन जुन खालको एउटा मनमा लिइरहेको थियो ती कुराहरू पनि चुप हुन्थ्यो र अरू मान्छेहरूले पनि खेलेर चाहिँ राम्रो हुन्छ है भन्ने खालको चाहिँ मेसेज जान्छ गाउँमा भन्ने हिसाबले चाहिँ मलाई चाहिँ एउटा गाउँको स्कुलमा कराते टिचरमा उहाँहरूले चाहिँ मिलाइदिनु भयो कि, एपोइन्टमेन्ट गरिदिनु भयो कि त्यति बेलै होइन।
त्यति बेलै ए
अनि त्यो त्यतिखेर जुन खालको एउटा तलब आउँथ्यो त्यो पैसाले मैले घरमा पनि अलिअलि मिल्यो होइन, आफ्नो खर्च आफैले चलाउन सकेँ नि त मैले।
दिन मिल्यो।
चलाउन सकिसकेपछि अनि त्यो अनुसारको चाहिँ मलाई पहिलादेखि नै सबै चिजहरूले चाहिँ साथ दिँदै गयो होइन।
तपाईँ आफू पनि सिक्ने, बिहान ट्रेनिङ गर्ने अनि फेरि स्कुलमा गराउने।
गुरुले हजुर स्कुलमा गराउनु त्यो भयो।
ए
अनि मलाई यतातिर ट्रेनिङ गर्न आउनेलाई चाहिँ एउटा पकेट मनी पनि भयो, आधार भयो, सबै चिजहरू भइसकेपछि म गेममै लाग्न एउटा सक्ने भएँ नि त।
आधार भयो।
अनि त्यो भयो। अनि त्यसपछि लगनखेल डोजोको पनि म एउटा उत्कृष्ट खेलाडी भएको कारणले गर्दाखेरि त्यहाँबाट पनि केही चाहिँ महिना महिनामा मलाई चाहिँ त्यो आर्थिक रूपमा चाहिँ सहयोग हुने भयो, त्यहाँ पनि गऱ्यो।
सहयोग।
अनि धेरै हात छ मिनकृष्ण गुरुको मलाई चाहिँ माथि ल्याउनेमा होइन। त्यो अनुसारले चाहिँ नि उहाँले गर्दै गर्दै अनि पछिल्लो समय त मेरो जागिरसम्म उहाँले चाहिँ नि त्यतिखेर जीवनराम श्रेष्ठै हुनुहुन्थ्यो क्यार सदस्य सचिव, त्यतिखेर चाहिँ नि नियुक्ति पत्रै ल्याइदिनु भयो नि।
सदस्य सचिव। त्यो भनेको तपाईँ आठौँमा गोल्ड मेडल जित्नु अगाडिकै कुरा हो यो?
यो 54 साल भाद्र महिनाको नियुक्ति उहाँले चाहिँ लिएर आउनु।
ए करार सहायक प्रशिक्षक भनेर।
हजुर, करार नियुक्ति।
ए म त तपाईँ पछि त उसमा मेडल जितेपछि होला भन्ने सोचेको थिएँ मैले त।
मेडल जितिसकेपछि चाहिँ हाम्रो चाहिँ जागिर नगएको के, त्यो करारमा राखेको 52 सालमा राखेको करारमा राखेकाहरूको चाहिँ सबैको चाहिँ नि यो एनआइएस तालिम गरायो।
ए
एनआइएस तालिम गराउने बेलामा चाहिँ सबैलाई पहिला बर्खास्त गर्यो होइन। एक वर्षसम्म उनीहरूलाई चाहिँ एक वर्ष कि डेढ वर्षसम्म चाहिँ बर्खास्त गरेर त्यसपछि 3 महिने तालिम दिएर त्यसपछि बल्ल 61 सालमा ठाई गरे हो।
ए
तर हाम्रो चाहिँ मेडलिस्ट भएको कारणले गर्दा हामीले तालिम गराउन्जेलसम्म पनि हाम्रो चाहिँ तलब आइरह्यो हामीलाई चाहिँ त्यो एउटा सुविधा चाहिँ गोल्ड मेडल ल्याएको चाहिँ त्यो अनुसारको गङ्गारामलाई मलाई चाहिँ त्यो थियो।
ए गोल्ड मेडल आठौँको। ए अहिले त तपाईँहरूलाई गोदावरीले पनि त फेरि तपाईँलाई र गङ्गारामजीलाई त एउटा मासिक भत्ता भनेर पनि दिइरहेछ नि होइन?
हो, यो अघिल्लो वर्षदेखि नै हामीलाई चाहिँ गोदावरी नगरपालिकाका मेयरले गजेन्द्र महर्जनज्यूले एउटा सम्मान स्वरूप होइन, आजीवन तिमीहरूले चाहिँ यो भेग चिनाएको कारणले गर्दाखेरि तिमीहरूको लागि चाहिँ मैले सक्ने चिज चाहिँ म गरिदिन्छु भनेर चाहिँ उहाँले त्यो गर्नुभएको छ। तर त्यो चाहिँ एउटा उदाहरणीय कार्य पनि भएको छ होइन। अब धेरैलाई यो कुराहरू म कहीँ अब एउटा मैले त यो खेलाडी सङ्घको अध्यक्ष पनि भएको कारणले गर्दा प्लेटफर्म पाइरहेको हुन्छु, मैले धेरै ठाउँमा यो कुराहरू भनेको पनि छु, धेरै कुरा राखेको पनि छु। भर्खरै पनि हामीले यो पोखरामा जुन एउटा लास्ट यो ओलम्पियनहरूको जुन खालको एउटा चाहिँ प्रोग्राम भयो, त्यहाँ पनि अब मुख्यमन्त्रीले होइन त्यहाँका ओलम्पियनहरूलाई चाहिँ म पनि दिन्छु यसरी भन्ने खालको चाहिँ कुरा सुरु भइसकेको छ होइन।
हो, लास्ट इयर प्रोग्राम हुँदाखेरि यो वर्षदेखि उहाँहरूको पनि सुरु नै भयो अरे।
अब हाम्रो ललितपुरको मेयर महानगरपालिकाको मेयर छिरबाबु महर्जनले पनि म पनि यो कुरा अगाडि बढाउँछु भन्ने खालको चाहिँ नि अब यो हामीलाई त जति खेलाडीहरूलाई जति दिए पनि पुग्दैन होइन। अब चाहिने के हो भन्दाखेरि एउटा थोरै सानो दिएर पनि ए समाजले चाहिँ तिमीहरूलाई चाहिँ नि एउटा रिकगनाइज गरेको छ, सम्मान गरेको छ होइन, एउटा सोसियल सेक्युरिटी भने त्यही त हो नि होइन।
रिकग्नाइजेसनको कुरा पनि आयो।
ती कुराहरू चाहिँ नि हुनुपर्छ भनेर चाहिँ खेलाडी सङ्घमा म आफू रहँदाखेरि पनि धेरै कुराहरू चाहिँ हामीले पटक पटक होइन तपाईँहरूसँग सल्लाह गरेर हामीले चाहिँ नि मन्त्रालयमा सबै ठाउँमा चाहिँ नि स्टेक होल्डरहरूको हामी चाहिँ पुर्याइरहेका हुन्छौँ। तथापि योपालि आएको चाहिँ छ त्यो ऐनमा, खेलकुद ऐनमा चाहिँ नि यो जुन हामीले उठाएको कुराहरू होइन, सामाजिक सुरक्षाको प्रत्याभूति गरिनेछ भन्ने खालको चाहिँ छ।
अस्ति अब तपाईँहरूको बिमाकै कुरा सुरु भयो। गर्नेछ
तर त्यसलाई चाहिँ नि त्यो बेनेमा यो उसमा चाहिँ अझै नै प्रष्ट भएर आएको चाहिँ छैन।
छैन।
त्यो चाहिँ नि अहिले पनि त्यस विषयमा चाहिँ नि कामहरू भइरहेछ, त्यो त्यसमा उ नै हुन्छ। तपाईँले भर्खर उठाउनु भएको जस्तो तपाईँहरू खेलाडीको बिमा हुनु पऱ्यो भन्ने खालको कुराहरू चाहिँ भइराख्दाखेरि अहिले यो बिमा समितिले हो, किनभने हामी खेलाडीलाई चाहिँ के कसो भन्दाखेरि नि यो धेरै पछि क्या, त्यो पनि अगाडिदेखि होइन, धेरै पछि यो प्रतियोगिता खेल्ने बेलामा मात्र बिमा गर्ने चलन भयो क्या होइन।
बिमा तपाईँहरूको त त्यो हरेक पटकको माग हुन्थ्यो नि होइन?
अनि यो कुराहरू चाहिँ नि अलिकति ठिक होइन खेलाडीको लागि। अब खेलुन्जेल मात्र बिमा अरे, अरू बेलामा त
भने त त्यो त त्यही त, त्यो त 2 दिनको टुर्नामेन्ट पनि हुन सक्ने भयो, 5 दिनको पनि हुन सक्ने भयो होइन, त्यसपछि छैन फेरि।
त्यसपछि छैन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ नि अलिकति प्र्याक्टिकल नै खेललाई नै अरू गरेर चाहिँ खेलाडीलाई गरेर चाहिँ गर्नुपर्छ भन्ने खालको चाहिँ कुराहरू राखिराखेर अहिलेको सदस्य सचिवले यसको इनिसिएसन लिएर चाहिँ नि बिमा संस्थासँग काम कुरा गरेर त्यो कार्य चाहिँ अगाडि बढेको छ भन्ने खालको कुराहरू सुनेको छु। त्यो एउटा चाहिँ खेलाडीको लागि चाहिँ स्वागतयोग्य कुरा हो त्यो
अस्ति उहाँहरूले सार्वजनिक गर्नुभयो। हजुर। अर्को अब तपाईँको भेट हाम्रो कविता बाबुसँग करातेकै कारण भयो हो नि त होइन?
हो।
लगनखेल डोजो सायद।
लगनखेल डोजोमा 2051-52 सालतिरै होला होइन, म चाहिँ सिनियर ब्राउन बेल्ट, त्यो डोजोकै सबैभन्दा राम्रो खेलाडी
तपाईँ त अब यहाँ अब हिरा गुरुसँग राजेश गुरुसँग ट्रेनिङ गरेर फर्किसकेको मान्छे हो।
फर्किसकेको। अनि अब ऊ चाहिँ जस्ट एज अ फिटनेसको लागि ट्रेनिङ गर्न आएको। अनि त्यसपछि अब उसले धेरै खेलेन, 6-7 महिना 8 महिना जति मात्र खेल्यो। अनि त्यो त राम्रै थियो होइन।
ए।
उसको त पहिलादेखि हाइट, नेपालमा त त्यो हाइट भएको खेलाडी हुँदैन थियो, त्यसको हाइट छ। अनि त्यसले गर्दाखेरि ऊ जुनियर नै भए पनि अलिकति गेममा पनि अलिअलि राम्रो के। अनि त्यसपछि दार्जिलिङमा एउटा चाहिँ नि हाम्रो गेम भयो 1995मा, एउटा SAARC level invitation SAARC level karate championship भनेर भएको थियो। अनि हामी त्यहाँ गएका थियौँ। अनि सुरुमा ट्रेनिङ गर्ने बेलामा त त्यो हामीलाई त खासै त्यस्तो उ थिएन, तर त्यहाँ गइसकेपछि 8-10 दिन हामी सँगै रह्यौँ, एकले अर्कालाई धेरै केयर गऱ्यौँ। केयर गरिसकेपछि अब त्यहाँबाट फर्किसकेपछि अब त्यो बेलामा त कस्तो थियो भन्दाखेरि कसैसँग बोल्यो भने पनि, कसैसँग अलिकति नजिक भयो भने पनि के के कुराहरू हल्ला चलाउने कुरा हुन्थ्यो नि त, चर्चा परिचर्चा हुन्थ्यो नि त।
चर्चा।
अनि त्यहाँबाट यहाँ आइसकेपछि त चर्चा त अर्कै भइसकेको रहेछ यहाँ त होइन। अनि त्यो चर्चाले पनि हामी फेरि अलिकति झन् एट्याचमेन्ट भएको हो कि हामीलाई त त्यो वास्तै थिएन, त्यहाँबाट चर्चा भइसकेपछि ए भन्ने खालको भयो होइन। अनि त्यहाँबाट दार्जिलिङमाबाट हामी फर्किसकेपछि ऊ चाहिँ फेरि काम गर्ने सिलसिलामा काठमाडौँ बाहिर जानुपर्ने भयो। काठमाडौँ बाहिर गइसकेपछि हाम्रो ऊ चाहिँ कराटेमा फेरि फर्केर आएन होइन। तथापि हाम्रो चाहिँ सम्बन्ध चाहिँ रहिरह्यो, तर त्यो सम्बन्ध होइन, साथीको सम्बन्ध साथीको सम्बन्ध।
सम्बन्ध चाहिँ रहिरह्यो। साथी साथी अँ।
अनि त्यो बिचमा हाम्रो कहिलेकाहीँ फोनमा कुरा हुन्थ्यो होइन, अहिले जस्तो मोबाइल हामीले थिएन त्यो बेलामा।
थिएन त्यो बेला।
अनि पत्र, चिठी पत्र उसको उसले चाहिँ यहाँ म ठाउँ यो ठाउँमा बसिरहेको छु भन्ने खालको एड्रेस पठाइदिएपछि मैले त्यही अनुसारको पोस्ट गरेँ। चिठी पत्र आदान प्रदान एक दुईचोटि हुन्थ्यो वर्षमा, हाम्रो भेट भने एक दुईचोटि मात्रै, नत्र अरू बेला त्यति सम्भव थिएन।
अँ।
तर फोनमा चाहिँ महिनामा 2 महिनामा एकचोटि चाहिँ कुरा हुन्थ्यो होइन।
ए ए।
त्यसरी हुँदा हुँदा 1-2 वर्षपछि, लगभग 1 वर्ष चाहिँ जति पछि जुन मैले चाहिँ प्रस्ताव राखेँ, प्रस्ताव राखेपछि उसले तुरन्त स्वीकार त गरेन। धेरै लामो समयसम्म हामी त्यही साथीकै सम्बन्धमा रह्यौँ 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 र अब उसले I love you to चाहिँ पछि भनेन, तर कुन बेला मन परेछ त थाहै भएन, त्यो भयो।
कुरेर मन परेछ भनौँ न। अनि त्यसपछि तपाईँको आठौँको मेडल, गोल्ड मेडल जितिसकेपछि तपाईँको बिहा भयो सायद?
आठौँ साफ गेम गोल्ड मेडल जितिसकेपछि 99मा मैले गोल्ड मेडल ल्याएँ।
जितिसकेपछि
त्यसपछि 2000मा हाम्रो चाहिँ बिहे भयो।
कसरी त्यो बिहासम्म चाहिँ कसरी पुग्नुभयो तपाईँहरू? किनभने अब अलिकति तपाईँहरूको अब तपाईँ श्रेष्ठ हुनुभयो, उहाँ शाक्य हुनुभयो होइन, तपाईँहरूकोमा पनि त्यो खालको अलिकति छ नि। अब अहिले त धेरै त्यो कममै भइसक्यो होइन, अहिले त बिहाको लागि त्यति समस्या हुन्न। तर त्यो समयमा त आजभन्दा अब 23 वर्ष अगाडि भने त अलिकति हाम्रो सोसाइटी पनि त्यो लेभलको खुल्ला भइसकेको थिएन कि
थिएन मेरोमा त खासै त्यस्तो खालको प्रब्लम थिएन, किन भन्दाखेरि म अलिकति अब घरमा पनि अलिकति नाम चलेको खेलाडी भइसकेको थिएन।
नाम।
त्यसपछि अब मैले जे डिसिजन गरेँ त्यो ठिकै हो भन्ने खालको आमा बाउलाई त्यो लागिसकेको थियो। त्यही भएर चाहिँ मलाई चाहिँ खासै प्रब्लम भएन। उसको घरमा चाहिँ अब मैले फोन गर्दाखेरि होस् वा चाहिँ उसले या कहीँ कतै जाँदाखेरि ऊ मलाई नभेट्न कोही साथीलाई नै साँच्चै भेट्न गयो भने शङ्का चाहिँ गर्ने भएको चाहिँ होइन।
ए अँ
ती कुराहरूले गर्दाखेरि झन् उसलाई मैले साँच्चै नै गल्ती गरेर आएको कुरामा मलाई गाली गरे पो म सहौँला त होइन, गल्ती नै नगरेको कुरामा पनि मलाई गाली गर्ने भन्ने खालको चाहिँ कुराहरू भयो।
गल्ती नै नभएको कुरो।
र दिदीहरूले चाहिँ उसलाई हेल्प गर्यो कि दिदीहरूले साथ दियो। त्यो अनुसारको चाहिँ नि मसँग बिहे गर्नलाई दिदीहरूले आफूले गराइदिएको हो नि त होइन।
ए उहाँको दिदीले नै ए
दिदीहरू नै ल उहाँको दिदीहरूले अब दिदीहरू दुईजनाले ल गरौँ ल गराइदिन्छु भनेर अनि बिहे गराएको हो। त्यसपछि केही समयपछि
विधिवतै बिहा गर्नु त्यसपछि चाहिँ।
विधिवत रूपमै दिदीहरू अगाडि राखेर मेरो त अझ घरबाट पुरै लिन गएर होइन त्यसरी गरेर बिहे गरेको।
अँ ए भनेपछि त रमाइलो। यो पाटो चाहिँ मलाई थाहा थिएन क्या, मैले अब यो सोध्न पनि पाइएको थिएन होइन, अनि अब त्यो मौका पनि मिलेको थिएन। अनि मैले यो बुझ्दै जाँदाखेरि चाहिँ यस्तो रहेछ भन्ने थाहा भयो। अब अहिले त छोरी नै +2, अहिले 12 पढ्दैछिन् सायद होइन, 12 पढ्दैछिन्।
हजुर,
अब उनी पनि अस्ति नेसनल गेम खेलिन्,
ए हो, नौ राष्ट्रिय गेम खेलेको, हजुर खेलेको, पौडी खेलेको।
9 राष्ट्रियमा पौडी खेलिन् नि त उनले त। उनको नाम चाहिँ काव्या के हाम्रो काव्या श्रेष्ठ होइन, उसले मेडल पनि जित्यो।
काव्य श्रेष्ठ, काव्य नौमा चाहिँ मेडल जितेन।
अँ
यहाँ चाहिँ नि राम्रो राम्रो खेलाडीलाई चाहिँ हराएर चाहिँ यो चाहिँ नौमा चाहिँ सहभागी गयो।
गयो।
तर अब त्यहाँ त नेपालकै राम्रो राम्रो खेलाडीले पनि जितेन, किन भन्दाखेरि बाहिर अब ट्रेनिङ गरेको खेलाडीले जितेर लग्यो होइन।
खेलाडी अँ अँ
त्यही भएर चाहिँ ऊ मेडलको नजिक नजिक पुगेर पनि हार्यो। अनि मैले चाहिँ मेडल ल्याउन सकिनँ भन्ने खालको चाहिँ त्यसलाई त्यस्तो लाग्दो रहेछ। अनि तथापि उसले ट्रेनिङ चाहिँ गर्न छोडेको छ, अहिलेसम्म पनि स्टिल ट्रेनिङ गरिरहेछ। र भोलिदेखि फेरि अर्को गेम छ, यो एनएसए कप के के उनीहरूको गेम गर्दैछ, 26औँ एनएसए कप, त्यो फेरि उसले जोइन गर्दैछ।
पार्टिसिपेट गर्दैछ।
ट्रेनिङ चाहिँ स्टिल गरि नै रहेछ।
त्यो भनेपछि तपाईँको एउटा त्यो लिगेसीलाई त उसले पनि अगाडि त बढाएको छ नि।
त्यो बढाउला नबढाउला त त्यो थाहा छैन। एउटा अब म खेलकुदमा लागेको भएर त्यसले पनि अब खेललाई चाहिँ निरन्तरता चाहिँ दिइरहेछ। अब खेलमा लागेर हुने त के हो र भन्ने खालको कहिलेकाहीँ आफूलाई लाग्छ। हुन त अब म खेलेर नै यहाँसम्म पुगेको हो, म नखेलेर यस्तो गरे भए त मलाई अहिले जे पनि छ, जति पनि चिनिरहेको छ त्यो खेलकुदकै माध्यमले चिनिरहेको छ। तथापि पछिल्लो समय हामीले जुन हामीलाई जति भयो त्यतिले पुग्दैन अबको खेलाडीलाई, अबको जेनेरेसनलाई होइन। त्यही भएर चाहिँ नि खेलकुदले चाहिँ नि अरू नभए तापनि एउटा चाहिँ के सिकाउँछ भन्दाखेरि समयमा उठ्ने, समयमा यो गर्ने, समयमा त्यो गर्ने, एउटा अनुशासनको पाटो होइन, हरेक चिज एउटा सिकाउँछ।
टाइममा तपाईँले गर्ने चिजहरूको कुरा
ती कुराहरू चाहिँ नि खेल मार्फत चाहिँ नि उसले चाहिँ जिन्दगीभर ती कुरा चाहिँ इम्प्लिमेन्ट गर्छ।
त्यो तपाईँको करियर नभए पनि त्यसले तपाईँलाई यो अहिले सुरुवातमा आफ्नो करियरको सुरुवातमा चाहिँ त्यो कुराहरूले धेरै कुराहरू सिकाउन सक्छ भन्ने कुरा हो।
हो, जिन्दगीको सिक्न उसले सिक्यो पनि र सिकेको चिजलाई अरूलाई पनि सिकाउन सकिन्छ होइन। त्यो भएर चाहिँ नि यो चाहिँ नि जीवनको एउटा क्रममा चाहिँ त्यसले यसलाई चाहिँ लागू गरोस् भन्ने हिसाब चाहिँ खेलकुदमा चाहिँ लाग्नुपर्छ है भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति कहिलेकाहीँ मन गर्दैनन् होइन, आज पानी परेको छ नजाउँ के हो भन्छ। हामी जति छौँ नि खेलमा हामीलाई त पानी परे पनि मतलब छैन, हुरी आए पनि मतलब छैन, हामी खेल्नु पऱ्यो, हामीलाई खेल्न पाए पुग्यो कि।
खेल्नु पऱ्यो।
हामी त्यस्तो खालको अहिलेको बच्चाहरू त अलिकति बहाना पायो कि त गर्न नखोज्ने क्या त्यो छ। त्यही भएर अब दिपकले पनि भन्छ, हाम्रो दिपक विष्टले पनि, ए हाम्रो साथीले गर्दैन होइन, किन भन्दाखेरि हामीले जति दुःख उनीहरूले गर्नै सक्दैनन् कि होइन, छैन।
गर्दैन गरेको छैन। त्यो परिस्थिति पनि फेरि छैन नि त,
तर अब त्यो त्यस्तो खालको दुःख नगरिकन सक्सेस हासिल हुँदा पनि हुँदैन।
हुँदैन।
त्यही भएर चाहिँ नि खेलकुदमा दुःखै पहिला भोग्नुपर्छ, दुःखपछि मात्रै सुख आउँछ।
सुख आउँछ। मैले अघि हामी एउटा त्यो कुरा छुट्यो कि तपाईँहरूले खेल्दाखेरिको भनौँ न, तपाईँहरूले खेल्दाखेरिको समय र अहिलेको समय चाहिँ तपाईँहरूको गेममै पनि त्यति धेरै परिवर्तन आयो। त्यति बेला चाहिँ मुक्का नै हान्नुपर्ने होइन, रगतै तपाईँले अघि भन्नुभयो नि रगत फुटाएपछि मात्रै चाहिँ पोइन्ट आउँथ्यो।
पोइन्ट आउँथ्यो।
अहिले त तपाईँ रगत निकाल्नु भने चाहिँ पोइन्ट तपाईँको आउँदैन होइन। यो चाहिँ अब वर्ल्ड करातेमै आएको चेन्जेस होला नि।
पक्कै पनि वर्ल्ड कराते फेडरेसनले अहिले सबै चिजहरू नियमहरू अब हाम्रो त 6-6 महिनामा नियमहरू चेन्ज भइरहेको हुन्छ होइन। यो अब ओलम्पिकसम्म पुगिसकेको खेल भएको कारणले गर्दाखेरि अब ओलम्पिकमा त इन्जोर्ड भएको खेललाई, बढी इन्जोर्ड हुने खेललाई चाहिँ खेलाउने अब उनीहरूले राख्दैन एज ए स्पोर्ट्सको रूपमा। तपाईँको बक्सिङ सबैभन्दा बढी इन्जोर्ड हुने खेल भनेको बक्सिङ भएको छ। अहिले बक्सिङलाई पनि यो ओलम्पिकदेखि हटाउँछु भन्छ होइन, घरि घरि होइन राख्नुपर्छ भन्छ।
बक्सिङ हजुर।
धेरै विवादहरू अहिले त्यो बक्सिङको सन्दर्भमा धेरै कुराहरू उठेको हुन्छ। त्यही भएर चाहिँ इन्जोर्ड बिना इन्जोर्ड खेलिने खेललाई अहिले स्पोर्ट्सको रूपमा हामीले ल्याएको छ वर्ल्ड वाइड।
स्पोर्ट्स भने चाहिँ अल अबाउट पनि आर्ट हो, टेक्निक हो तपाईँसँग होइन, तपाईँ स्किल कति छ भन्ने चाहिँ हेर्ने हो, तपाईँ कति बलियो छ होइन।
हो एक्ज्याक्टली हो, त्यो बलियो छ भने हेर्ने होइन नि होइन। त्यही भएर चाहिँ नि त्यो अनुसारले चाहिँ नि डब्लुकेएफले, वर्ल्ड कराते फेडरेसनले त्यही अनुसारको चाहिँ नि खेललाई चाहिँ नि परिमार्जन नियमअनुसार होइन परिमार्जन गर्दै गर्दै अगाडि ल्याएको छ। अब अस्तिको हाम्रो ओलम्पिक 2020 ओलम्पिकमा जो चाहिँ जितिरहेको खेलाडी थियो, साउदी अरब खेलाडी जितेको होइन, जितिरहेको खेलाडी अब त्यसले अर्को खेलाडीलाई हान्छु भनेर हानेको होइन, तर बाई मिस्टेकले अलिकति पावर लाग्यो क्या।
लाग्यो।
पावर लागिसकेपछि त्यो खेलाडी के भयो, डिस्क्वालिफाई भयो क्या, अब उठ्नै सकेन। उठ्नै नसकेपछि जितिरहेको खेलाडी हार्यो, त्यहाँ गोल्ड मेडल लिनबाट वञ्चित भयो, सिल्भरमा चढ्यो। त्यस्तो खालको चाहिँ नि अहिले चाहिँ सिचुएसनहरू भएको छ हाम्रो खेलमा।
तपाईँहरूलाई त अब त्यो तपाईँहरूको सिकाइ चाहिँ त्यो होइन, एकदम तपाईँको किक बक्सिङ होइन, तपाईँको फुल कन्ट्याक्ट खेलेर तपाईँको, अनि तपाईँहरूले आफूलाई त समय सँगसँगै तपाईँहरूले पनि परिवर्तन त गर्नु पऱ्यो।
पर्यो एकदमै एकदमै।
त्यो चाहिँ त्यो ट्रान्सफर्म हुनको लागि भनौँ न, त्यहाँबाट रूपान्तरण हुन त तपाईँहरूलाई पनि त समय लाग्यो होला नि।
लाग्न त किन नलाग्नु र होइन। अब कस्तो भन्दाखेरि फेरि त्यसको लागि पनि पावर ट्रेनिङ नै चाहिन्छ। सबैभन्दा पहिला त बलियो हुनुपर्छ हाम्रोमा, बलियो नभइकन त काम छैन। त्यही बलियोलाई कन्ट्रोल गर्ने हो कि हाम्रो होइन, पावरलाई कन्ट्रोल गर्ने तर स्पिडमा हाम्रो टेक्निक त्यसरी छ। अब पहिला पहिला चाहिँ कस्तो भन्दाखेरि बलियो मान्छेले ढ्याक्कै क्या जित्ने, जसले पहिला गोड्न सक्यो होइन त्यो जित्ने खालको।
त्यही जित्ने।
अहिले चाहिँ ट्रेनिङ नगरिकन खेल्न सक्दैन, जित्नै सक्दैन। अहिले त्यस्तो खालको चाहिँ नि आएको छ। यसलाई चाहिँ साँच्चै नै अब यो चाहिँ स्पोर्ट्समा गएको भनेर हामीले त्यसरी लिन सक्छौँ। अब पहिला त अब स्ट्रिट फाइटरले क्या बाटोमा हिँड्ने अलि डाङडुङ गर्ने मान्छेले पनि कराटेमा गोल्ड मेडल जितेको छ पहिला, तर अहिले त्यो सम्भव छँदै छैन एकदमै, त्यो नभइकन सम्भवै छैन।
छैन, अहिले त तपाईँ टेक्निकली साउन्ड नै हुनु पऱ्यो।
त्यही भएर चाहिँ नि अब हामी त्योबाट त्यही खेल्दै खेल्दै नै हामीले त्यसमा आयौँ। मात्र हाम्रो के थियो भने पावरलाई कन्ट्रोल गर्ने, स्पिड त हाम्रो अलरेडी थियो नै होइन, त्यसलाई कन्ट्रोल मात्र गर्नुपर्ने हो।
छँदै थियो।
तर अहिलेका अब खेलाडीले पनि के गर्छ भने अब अहिले चाहिँ पावर चाहिँ छैन होइन, उनीहरूले स्पिड मात्र बढाउनु खोजिरहेको छ क्या। तर उनीहरूले के बुझाएको छैन, अहिलेको नयाँ खेलाडीले के बुझाएको छैन भने त्यसलाई गर्नलाई पहिला पावरले कन्ट्रोल गर्नुपर्छ त्यो भन्ने कुराहरू बुझाएको छैन। त्यो बुझाउनु उनीहरूलाई जरुरी छ क्या अहिले चाहिँ।
जस्तो अनि एकचोटि मिनकृष्ण गुरु त जापानमा हुनुहुन्थ्यो होइन, म जापानबाट फर्किने चाहिँ एउटा कारण चाहिँ दिपकले मलाई चिठी पनि लेख्थ्यो, चिठी लेख्यो, अलिक भावुक भयो म भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर। अब कस्तो भयो भन्दाखेरि उहाँ जानु त भयो जापान, त्यसपछि जापान गइसकेपछि हामी अभिभावक विहीन टुरो जस्तै भयौँ होइन।
टुरो जस्तो भयो।
अनि हामी पनि त्यति अब परिपक्व भएका थिएनौँ, हामी अलि त्यति उ भएको थिएन। तर अनि उहाँ हुँदाखेरि चाहिँ एउटा छुट्टै खालको एउटा प्रोटेक्सन जस्तो हामीलाई त्यो फिल भएको थियो भने उहाँ गइसकेपछि उहाँकै सिनियर, उहाँकै ब्याचको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ अलि छोपेको जस्तो, नराम्रोसँग उ गरे जस्तो हामीलाई त्यो फिल भइसकेपछि हजुर हजुर लगनखेलमा आइसकेपछि लगनखेल हामी ट्रेनिङ गर्दै गर्दाखेरि लगनखेलबाट अनि मै हुँदाखेरि चाहिँ उहाँ जापान जानुभयो।
त्यो लगनखेल तपाईँ आइसकेपछिको कुरा यो।
अब सिनियर भनेको म नै थिएँ त्यहाँ, हाम्रो अरू खेलाडी पनि थियो, तर मिनकृष्ण गुरुको भन्दा पनि अझ सिनियर ब्याच पनि त त्यहाँ बाँकी थियो नि त। तिनीहरूले चाहिँ त्यो अनुसारको चाहिँ नि हामीलाई चाहिँ केयर नगरे जस्तो, हामीलाई चाहिँ अलिक हेपे जस्तो होइन, हामीलाई चाहिँ एउटा डोमिनेटै गरे जस्तो, हामीलाई चाहिँ त्यस्तो भयो।
अभिभावक बिन भयो जस्तो भयो।
अब हामीले गर्न पनि केही नसक्ने खालको होइन, चाहना छ गरौँ गरौँ भन्ने खालको छ, तर हाम्रो अभिभावक नभएर चाहिँ यिनीहरूले चाहिँ त्यसरी हेपेको हो कि भन्ने खालको चाहिँ त्यो फिल भएर त्यस्तो खालको एउटा चिठी पनि मैले पठाएको थिएँ। अनि मिनकृष्ण गुरु गइसकेपछि म पनि जापानै जाने हो भनेर मैले जापानिज ल्याङ्ग्वेज पनि पढाएँ फेरि।
ए अँ
जापानिज ल्याङ्ग्वेज नै मैले 2-3 महिना जापानिज ल्याङ्ग्वेज पनि पढाएँ।
अँ
अनि त्यसपछि 2-3 महिना के उहाँ त तुरुन्तै फर्किहाल्नु भयो नि, 1-1.5 महिना फर्किनु भयो नि महाराज, बस्ने भनेर जानुभएको थियो, तर उहाँ पनि तुरुन्तै फर्क्यो।
ए खासमा बस्ने भनेर जानुभएको थियो। अँ
तुरुन्तै फर्किसकेपछि मेरो जापानिज ल्याङ्ग्वेज पनि मैले पनि गरिनँ
अब गुरु नै फर्केपछि किन सिकिराख्ने?
होइन। अनि त्यसपछि यहीँ गर्ने हो भन्ने हिसाब भयो। अनि त्यहीँ त्यसपछि फेरि लगनखेल चाहिँ
तपाईँको खेल जीवनमा होस्, तपाईँको व्यक्तिगत जीवनमा तपाईँ मिनकृष्ण महर्जनको चाहिँ ठुलो प्रभाव देखिन्छ तपाईँको जीवनमा।
मैले भने अब सङ्गत नै उहाँसँग पहिला बच्चादेखि नै म इन्सपायर भएरै उहाँसँग लागेँ होइन। पछिल्लो समय त्यही अनुसारको चाहिँ गतिविधिहरू हाम्रो हुँदै गयो होइन। धेरै अब करातेमा धेरै उहाँ हुँदाखेरि उहाँसँगै हिँड्यो र पछिल्लो समय उहाँ चाहिँ अलिकति समाजसेवा र राजनीतितिर चाहिँ लागिसकेपछि म चाहिँ पुरै नितान्त खेलकुदमै लागेँ र त्यहाँनिर चाहिँ अलिकति ग्याप भएको जस्तो लाग्यो। तर अन्ततगत जहाँ जति घुमेर गए पनि मेरो अभिभावक भनेको उहाँ नै हो। त्यो अनुसारले ठोकिने चाहिँ जहाँ पनि उहाँसँग परिहाल्छ।
ठोक्की नै हाल्छ।
तर त्यो अनुसारले चाहिँ नि उहाँको जुन खालको एउटा हामीलाई चाहिँ अभिभावकत्व रहेको छ त्यसले धेरै कुराहरू चाहिँ नि महत्त्व राखिरहेको छ।
तपाईँहरू खेल्दाखेरिको त अब तपाईँहरूको थुप्रै अब इन्सिडेन्टहरू होला होइन, अब सम्झना हुने कति अब हरेक हरेकसँग सम्झना पनि होला। गङ्गारामजीले चाहिँ एकचोटि के भन्नुभयो भने 2006मा अरे, 6मा अब उहाँको गेम भइसकेको थियो, तपाईँ गोल्ड मेडल जित्नुहुन्छ भन्ने चाहिँ त एजम्सन थियो अरे होइन, उहाँ त हारिसक्यो अरे। अनि भोलिपल्ट बिहान उठेर टक्क आफ्नो त्यो गिसी लगाएर ट्रेनिङ सुरु गरिहाल्यो।
त्यो चाहिँ 2006मा होइन, 2004मा हो।
ए फोरमा अँ हो फोरमा हो
4मा पाकिस्तानमा होइन, पाकिस्तानमा म र ऊ रुममेट थियौँ। अनि काटा त फर्स्ट नै हुन्छ होइन, सक्यो उसको गेम सक्यो, हार्यो होइन।
सक्यो उसको गेम। अँ
उसको चाहिँ एउटा बानी चाहिँ के छ भन्दाखेरि बिहान उठ्ने अनि गिसी लाउने, ड्रेस लायो होइन, अनि त्यो ट्रेनिङ गर्न हाल्ने गइहाल्ने के, खाली ठाउँ कहीँ भेट्यो भने ड्रेस सुरु गरिहाल्ने होइन।
सुरु गरिहाल्यो।
अनि उसको गेम सक्यो, उसको गेम सकिसकेपछि भोलिपल्ट सुति नै रहेको थियौँ, फेरि जुरुक झार्क उठ्यो फेरि होइन, लगायो सुई सुई लगायो, अनि ठ्याक्क ढोका खोलेर जान लागेको, अनि फर्केर आयो क्या गरेर फर्केर आयो। म चाहिँ सुति नै रहेको थिएँ बेडमा। अनि त्यसपछि फेरि खराखुरुक गरेर फुकाले फुकाले जस्तो लाग्यो, ब्राङ्ग फाल्यो क्या त्यसले, फालेर त्यसले पुरा डाइभ हानेर बेडमा सुत्यो। ठट् त्यो भनेर एकचोटि करायो होइन, अनि के भयो भनेर, हेट म त गेम बाँकी छ भनेर ड्रेस लगाएर फेरि ट्रेनिङ गर्न गएँ।
मेरो त सकिसकेको छ।
अँ मेरो सकिसक्यो, मलाई यादै भएन अरे कि ढोकाबाट निस्कन लाग्यो बेला चाहिँ ठ्याक्कै याद आएर म त हिजो हारिसकेँ भनेर कि। त्यसपछि त्यो फालेर चाहिँ त्यतिसम्मको क्रेजनेस थियो त्यतिखेर
हो। अनि अब खेल्न पाएपछि अरू केही नचाहिने। तपाईँहरूको आठौँकै तयारीमा होला, एउटा मोटरसाइकलमा चाबी नै हराएर हामी मोटरसाइकल ठेल्दै पनि हिँडेछौँ पनि भन्नुभएको थियो।
हो नि। अब त्यतिखेर शुक्रबार एक दिन हामीलाई घर जाने दिने थियो, किनभने 9 महिनासम्म क्लोज क्याम्प राखेको, एक हप्तामा एक दिन हामीलाई छुट्टी दिन्थ्यो। अनि बेलुकाको ट्रेनिङ सकाएर शुक्रबार घर जाने, अनि त्यसपछि त्यहाँबाट फेरि भोलिपल्ट त्यहाँ सुत्न होटलमा आउनै पर्ने, त्यस्तै खालको नियम थियो। अब चाबी हरायो होइन, अब कहाँ खोज्ने, अब जानुपर्छ कि त्यहाँ हतार भइसक्यो त्यहाँ होइन। अब त्यो स्विच अन चाबी जानुपर्ने, अन्त स्विच अन भए पो अब त्यो बेला मोटरसाइकलको बारेमा के थाहा थियो है, मोटरसाइकल चाहिँ छ त्यो कसरी चल्छ भन्ने थाहा थियो होइन, स्टार्ट भएपछि गियर हालेपछि जान्छ भन्ने खालको लागेको थियो।
जानुपर्ने तपाईँहरू चापागाउँ, के अरे चापागाउँ जानुपर्ने। अँ थाहा छैन, थाहा छैन।
अन्त स्विच अन गर्नलाई त्यो चाबी नै लगाएको छैन, ठेला छ ठेलेछ ठेलेछ, कहाँबाट स्टार्ट हुनु त्यो, हामीले ठेलेर स्टार्ट गरेर जाने विचार गरे कहाँ हुनु, त्यस्तो खालको एउटा घटना पनि भएको छ।
अँ अँ त्यही त। अब तपाईँको अब त्यसपछि तपाईँ 2004मा चाहिँ तपाईँ मात्रै हुनुभयो नेपालबाट गोल्ड मेडल जित्ने करातेको त्यतिखेरको इज्जत।
हजुर।
अब आठौँमा तपाईँको चाहिँ 14वटा गोल्ड मेडल जितेको छ आफ्नो देशमा, नौमा जाँदाखेरि गोल्ड मेडल एउटाभन्दा छैन। त्यो चाहिँ अब तपाईँको लागि भनौँ न हाम्रो इज्जत चाहिँ उसले जोगायो भन्ने करातेकै परिवारमा पनि रहेछ कि दिपकले हाम्रो इज्जत त्यति बेला चाहिँ जोगायो।
अब त्यो बेलामा सबै उत्कृष्ट नै खेलाडीहरू थिए होइन। अब कस्तो भन्दाखेरि मैले भने म्यानुअल्ली डिसिजन गर्ने चिज हो क्या यो, त्यही भएर आइटीमा जब IT system जब हुँदैन यो करातेलाई फेरि IT system गर्न पनि नमिल्ने क्या हाम्रोमा, त्यस्तो खालको यो कम्प्लिकेट छ क्या हाम्रो गेम होइन। त्यही भएर यो ओलम्पिकमा पनि 2020 ओलम्पिकमा चाहिँ हाम्रो समावेश भयो। त्यसपछिको ओलम्पिकमा चाहिँ अहिले यो टोकियो ओलम्पिकमा छैन कि यो पेरिस ओलम्पिकमा छैन, र त्यसपछिको ओलम्पिकमा पनि राख्ने नराख्ने स्योर छैन।
छैन।
त्यही कारणले गर्दाखेरि नै यो हटेको हो कि जस्तो लाग्यो कि होइन। अब हामीले अब त्यो हुनुपर्ने चिजहरू गर्नु सक्ने पर्ने चिजहरू चाहिँ डब्लुकेएफले नगरेको र गर्न नसकेरै हो त्यो, नसकेर चाहिँ नि यस्तो कुराहरू चाहिँ नि आयो। 2002 यो उसमा 2004मा चाहिँ नि उनीहरूलाई चाहिँ एउटा के लागेको थियो भन्दा नेपालमा यो साफ गेम हुँदाखेरि सबै रेफ्रीहरूले चाहिँ हामीलाई यसै गरी हरायो भन्ने खालको चाहिँ उहाँलाई परेको रहेछ कि होइन, मेन्टालिटी त्यो रहेछ।
ओ मेन्टालिटी त्यो भए।
अनि हामी कहाँ आयोजना हुँदाखेरि पनि हामी पनि यसो किन नगर्ने र भन्ने खालको चाहिँ पाकिस्तानले यहीँ भनेर गएको रहेछ कि उनीहरूले, जब हामी कहाँ हुन्छ तिमीहरूलाई हेरौँला भनेर चाहिँ नि त्यो भनेको रहेछ।
त्यो भने त फेरि त्यसले त काहीँ न काहीँ त खेलको लोकप्रियतालाई त कमजोर बनाउँछ नि।
एकदमै एकदमै कमजोर बनाउँछ, धेरै नै कमजोर बनाउँछ। अब हाम्रो उनीहरूलाई चाहिँ के लाग्यो भने होस्ट कन्ट्री भएको कारणले गर्दा नेपाल जित्यो, त्यसपछि चाहिँ अब हामी पनि होस्ट कन्ट्री हुने, हामी त्यसपछि त्यही अनुसारले जित्ने भनेर चाहिँ भनेको ठाउँमा चाहिँ नि अब मैले चाहिँ त्यहाँ भिडेरै उनीहरूले यत्रो गर्दा गर्दा पनि नसक्ने गरी मैले चाहिँ गोल्ड मेडल ल्याएपछि चाहिँ तिनीहरूले चाहिँ नि त्यसको अलिकति महत्त्व भयो।
त्यसको अलिकति बढी महत्त्व भयो।
र त्यहाँ जति पनि गएका छन् होइन, यो खेलकुदलाई अलिक नजिकबाट बुझ्नेहरू, कराटेलाई नजिक बुझ्ने, त्यहाँ पत्रकार साथीहरू त्यत्रो गएको थियो। जम्मा 3 मिनट खेल मलाई त त्यहाँ 9 मिनटसम्म खेलाएर पनि मलाई हराउन सकेन होइन। र एउटा भाग्य चाहिँ के भयो भन्दाखेरि म आयोजक राष्ट्र उनीहरूसँग पनि परेन क्या, फेरि म चाहिँ श्रीलङ्कासँग परेँ फाइनलमा।
ए
श्रीलङ्कासँग परेकोले पनि मेरो स्कोर चाहिँ त्यो बेला सबैभन्दा अहिलेसम्म मेरो खेलेको स्कोर लामो स्कोर, धेरै स्कोरै त्यहाँ 19-15।
डिफरेन्सेस। ए, उसले पनि राम्रै स्कोर गरेको।
उसले पनि राम्रै गरेको। त्यो त एसियन गेमको मेडलिस्ट हो नि,
ए, तपाईँले त्यो 9मा हराएको।
9मा हराएको एसियन गेमको मेडलिस्ट थियो त्यो।
ए।
मैले चाहिँ त्यसरी हराएँ। र त्यतिखेर चाहिँ नि करातेले एउटा मात्र गोल्ड मेडल ल्यायो। गोल्ड मेडल ल्याएर इज्जत धान्यो भने चाहिँ नि नेपाली करातेकारहरूले चाहिँ त्यो भनिराख्दाखेरि पनि अब त्यहाँ त हाम्रो बेइज्जत भइरहेको नि त। किन भन्दाखेरि हामी 14औँबाट एकैचोटि 1मा झऱ्यौँ होइन।
त्यत्रो मेडल जितेर गएको।
त्यो क्रम त्यहाँबाट फेरि कन्टिन्यू नै भयो, सुरु भयो क्या त्यो हामी ओह्रालो लाग्ने होइन साँच्चै। अनि पाकिस्तानले चाहिँ नि आफूले राम्रो बनाउने मौका चाहिँ त्यो बेलादेखि पायो। र विदेशमा भएको यो साफ गेमहरूमा अहिलेसम्म जहिले पनि पाकिस्तान फर्स्ट भएको छ,
उनीहरूले धेरै इम्प्रुभ गर्यो।
धेरै इम्प्रुभ गर्यो पाकिस्तानले। नेपालमा हुँदाखेरि पाकिस्तानले एउटा गोल्ड मेडल र इन्डियाले एउटा गोल्ड मेडल लगायो, अरू सबै नेपालले राख्यो। त्यसपछि पाकिस्तानले पाकिस्तानमै हुँदाखेरि गोल्ड मेडल धेरै जित्यो, श्रीलङ्कामा हुँदाखेरि गोल्ड मेडल धेरै जित्यो, बङ्गलादेशमा हुँदाखेरि गोल्ड मेडल धेरै जित्यो र 12औँमा र अब इन्डियामा हुँदाखेरि कराटे थिएन होइन।
म्याच हाम्रो थिएन कराते।
र अस्ति यहाँ नेपालमा हुँदाखेरि पनि नेपालपछि उनीहरू सेकेन्ड। त्यो कारणले गर्दाखेरि पाकिस्तान कराटेमा धेरै राम्रो छ। हामीले फेरि होस्ट कन्ट्रीमा आइसकेपछि फेरि हामीले 10वटा गोल्ड मेडल चाहिँ अस्ति हामीले जित्यौँ।
त्यो बेला त तपाईँ, गङ्गाराम, तपाईँहरू कोचमा हुनुहुन्थ्यो।
हामी सबै कोचमा थियौँ त्यो बेला।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो त्यति बेला?
त्यो बेला हामी 7-8 जना थियौँ।
7-8 जनै हुनुहुन्थ्यो नि होइन? त्यही त, वान अफ the तपाईँ पनि एउटा हुनुहुन्थ्यो, गङ्गारामजी काँताको कोच हुनुहुन्थ्यो।
हो।
त्यसपछि फेरि हामीले अलिकति आफ्नो त्यो हाम्रो करातेको एउटा साखलाई अलिकति जोगायौँ जस्तो लाग्छ नि।
त्यसपछि पनि विवाद त भएको नै थियो होइन।
विवाद
यो आठौँ साफ सकिसकेपछि त्यसमा चाहिँ यो राजनीति गर्ने मान्छेहरूदेखि लिएर सबैको आँखा चाहिँ नि करातेमा लाग्यो होइन।
धेरैको आँखा जलायो।
कराते विकास गर्नु भन्दा पनि त्यो कराते ल्याएको जुन खालको इमेज छ त्यसमा चाहिँ त्यसलाई बजाएर खाउँ भन्ने खालको चाहिँ व्यक्तिहरूको धेरै हाबी भएको कारणले गर्दाखेरि कराते आठौँ साफपछि ओह्रालो लागेको। 13औँ साफसम्म पनि हामी ओह्रालोमै थियौँ होइन।
ओह्रालोमा थियो। अझ त्यहाँ त तपाईँको दुईवटा महासङ्घको जुन कराते महासङ्घ नै दुईवटा, एउटा राष्ट्रिय मान्यता एउटा अन्तर्राष्ट्रिय मान्यताले गर्दाखेरि पनि तपाईँहरूलाई धेरै समस्या भयो नि।
यी कुराहरूले गर्दा नै हो होइन। त्यसपछि आयो यो युवराज लामा गुरु चाहिँ नि यो सदस्यज्यू भएर आइसकेपछि कराटेलाई एउटा लाइनमा ल्याउने कि भन्ने खालको जुन खालको उहाँले गर्नुभयो होइन। त्यसपछि उहाँले पनि नसकेर एकजनाले च्याप्नुपर्ने अवस्था आयो। च्याप्नु के उहाँले एउटाले च्याप्यो, ओलम्पिकले एउटाले च्याप्यो।
अर्कोले अर्कोलाई
त्यसपछि भयो के त भन्दाखेरि फेरि त्यही त्यो जुन खालको विवाद छ निरन्तर भइ नै रह्यो। त्यसले गर्दाखेरि अब दुईवटा हात्ती के दुईवटा हात्ती झगडा गरे पनि घाँसैलाई असर हो होइन।
नास मिल्दा पनि
उनीहरू त्यो माया प्रीति गर्दाखेरि पनि घाँसैलाई घाँसैको सत्यानाश हो। त्यही भएर हामी खेलाडीहरूलाई, यो प्राविधिक मान्छेहरूलाई, कोचहरूलाई धेरै नै त्यो अवस्थामा गाह्रो भएको थियो। अनि त्यसले जुन खालको एउटा निरन्तरता पाइरहेको थियो। 13औँ साफ गेममा नेपालमा आयोजना भयो र त्यतिखेर चाहिँ नेपालले गोल्ड मेडल बढी जित्नुपर्छ भन्ने खालको चाहिँ सबैको मनोभावना थियो। अनि अब ओलम्पिक कमिटी खेलकुद सबै एकै भयो होइन। त्यो अनुसारले चाहिँ नेपालको जुन खालको एउटा रिजल्ट आयो होइन।
रिजल्ट आयो
त्यसपछि तपाईँलाई थाहा छ धेरै समयपछि यो कोभिडले गर्दाखेरि केही पनि एक्टिभिटिजहरू भएन र केही समयपछि, केही समय अगाडि मात्रै टङ्कलाल घिसिङ सरले चाहिँ जुन खालको एउटा त्यसलाई चाहिँ एउटा बोल्ड डिसिजन नै भनौँ न होइन।
भएन भन्नु
त्यो गरेर अब पहिला सदस्य सचिव भइसकेको मान्छेलाई, व्यक्तिलाई चाहिँ ल्याएर एउटा कराते महासङ्घको ल गर्नु सक्छ है भन्ने खालको हिसाबले चाहिँ जिम्मेवारी दिनुभयो र त्यही अनुसारको चाहिँ नि अहिले रिजल्ट आइरहेछ र अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि अब हामी एकै भइसकेका छौँ, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, र त्यो अनुसारको चाहिँ मेसेज पनि गइरहेछ।
रिजल्टहरू पनि आइरहेछ।
अहिले नयाँ खेलाडीहरूमा पनि त्यो अनुसारको चाहिँ इन्करेजमेन्ट हुने ठाउँ चाहिँ पटापट बन्दैछ र रिजल्ट पनि अहिले राम्रै आइरहेछ।
तर तपाईँ एउटा अनलक फेरि तपाईँको चाहिँ 2006मा तपाईँ एज अ खेलाडी चाहिँ तपाईँको एउटा अनलक भयो होइन, तपाईँ ह्याट्रिक गर्न चुक्नुभयो, एसियन गेममा मेडल जित्न चुक्नुभयो। 2020मा आएपछि फेरि तपाईँको एउटा चान्स आएको थियो कि ओलम्पियन कोच कम्तीमा बन्ने एउटा चान्सेस थियो, ट्रेनिङ पनि गराउनु भयो, प्रोटोकल मेन्टेनै गरेर लास्टमा त्यहाँ पनि तपाईँ जान पाउनु भएन। खेलाडीमा अनु अधिकारी र नवीन रसाइली हाम्रो दुईजनाको चाहिँ क्वालिफायरिङ खेल्न जाने प्लान थियो होइन त, त्यहाँ पनि तपाईँमा फेरि ब्याड लक तपाईँको त्यहाँ पनि भयो
म चाहिँ यो अन्तर्राष्ट्रिय मेडल अब यो मैले साफ गेममा मेरो चाहिँ अलिकति ठिक ठिकै भनौँ, राम्रै भएको छ होइन आफ्नो चाहिँ।
आफ्नो चाहिँ।
तर एज अ खेलाडीलाई राम्रो बनाउने तर्फमा चाहिँ अब कति त्यो खेलाडीले उ गर्ने चिज हो, तर रिजल्टको हिसाबमा हेर्ने हो भने चाहिँ मैले चाहिँ नि त्यो अनुसारको चाहिँ रिजल्ट चाहिँ म त्यसको लागि अभागी नै भन्छु कि। किन भन्दाखेरि 12 वर्षदेखि मैले चाहिँ प्रशिक्षण गराउँदै आएका खेलाडीहरू होइन, अहिले धेरै खेलाडीहरू मैले 3वटा एसियन गेममा कोचको हिसाबमा चाहिँ गएँ।
कोचिङ गराउनु जानुभयो।
त्यतिखेर मैले सँगसँग पनि एक किसिमको मेरो चाहिँ टकराव नै हुन्थ्यो कि जतिखेर पनि होइन। त्यो अनुसारले चाहिँ मैले चाहिँ आफू सङ्घले चाहिँ मलाई चाहिँ यो मान्छे ठिक छैन भनिराख्दाखेरि पनि मैले चाहिँ मेरो खेलाडीलाई चाहिँ तैँले ठिक पार नि त, तँ चाहिँ ठिक पार्न नसक्ने अनि खेलाडीलाई चाहिँ दमनमा राख्ने, खेलाडीलाई चाहिँ फेसिलिटी नगर्ने भन्ने हिसाबले चाहिँ मैले चाहिँ त्यो टक्करले चाहिँ खेलाडीलाई चाहिँ मैले राम्रो बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ चाहे त्यो गरिराख्दाखेरि उनीहरूको भविष्यको लागि पनि राम्रो भयो भन्ने हिसाबले चाहिँ मैले त्यो गरेँ होइन। चाहे त्यो दसौँ यो दसौँ होइन यो 16औँ एसियाली खेलकुद भयो, त्यसपछि 17औँ एसियाली खेलकुद र 18औँ चिनमा 18औँ एसियाली खेलकुद, तिनीहरूको जुन खालको एउटा वैदेशिक प्रशिक्षण हुन्छ नि, हाम्रो वैदेशिक प्रशिक्षणमा मैले तिनटै वैदेशिक यो तिनटै एसियन गेमको वैदेशिक प्रशिक्षणमा सबै खेलाडीलाई मैले सहभागी गराएँ कि होइन।
16 भनेको चिनमा? हजुर।
तर अब योपालि त अलिकति सबै चिजहरू मिलेर पनि हाम्रो खेलाडीहरू जानु पाएन क्या। र त्यतिखेरको जुन खालको खेलाडीहरूमा कस्तो भन्दाखेरि उनीहरूले आफूले आफूलाई इन्टरनेसनल एक्सपोज पनि गराउनु पायो, आफ्नो सँगसँगै आफ्नो ट्राभल डकुमेन्ट पनि राम्रो राम्रो बनाउनु पायो र त्यो अनुसारले चाहिँ अहिले तपाईँको यो खेलाडी सबै ठ्याक्क रिटायर हुँदाखेरि यहाँ एकजना पनि खेलाडी छैन। मैले अब गयो भनेर चाहिँ मैले गर्व गरेको होइन, तथापि यहाँ त नेपालमा केही पनि सिनारियो नभइसकेपछि उनीहरू अहिले अस्ट्रेलिया अमेरिकादेखि लिएर सबै ठाउँमा जानलाई योग्य त भएन उनीहरूको ट्राभल डकुमेन्टको हिसाबले होइन। उनीहरूले अब यहाँ नेपालको लागि अब एक दुईवटा एक दुईजनाले दुई चारजनाले गोल्ड मेडल जित्यो होला, नेपालको लागि केही योगदान पुऱ्यायो होला, तथापि अन्य पनि अरू पनि पुऱ्याउन सक्ने थियो, उनीहरूको योगदान दिन सक्ने थियो, राज्यले लगानी पनि त्यही अनुसारले गरेको थियो। तथापि उनीहरूको लागि चाहिँ यो करातेले इन्भाइरोमेन्ट चाहिँ त्यसो गर्न मिलाउन सकिरहेको थिएन र उनीहरूलाई चाहिँ के लागिरहेको थियो भने भोलि हामी न घरको न घाटको हुन्छौँ भन्ने खालको चाहिँ त्यो अनुसारको चाहिँ उनीहरूले चाहिँ दिमाग बनाए र त्यो अनुसारले गयो। र यो अहिले जुन तपाईँले अभागीको कुराहरू गरिराख्दाखेरि त्यही अनुसारको कि अब अहिले नयाँ खेलाडीहरू छ। सुरुमा हामीलाई कराते महासङ्घको अध्यक्षले जुन खालको एउटा निर्देशन दिनुभयो, मैसँग सल्लाह गरेको उहाँले, ल कहिलेदेखि नेसनल टिमको हामी तयारी गरौँ भन्ने खालको चाहिँ कुरा गर्नुभयो। अनि त्यो बेलामा कराते महासङ्घको साधारण सभा पनि भएको थिएन। साधारण सभा सकिनुहोस् है, सकिएको भोलिपल्ट या पर्सिपल्ट नै हामी ट्रेनिङ गरौँ भन्ने मैले त्यसो भनिसकेपछि सकिन्छ त भन्यो क्या, किन नसक्नु दाइ, दाइले भन्नुहोस् मात्र हामी गराइहाल्छौँ भने। त्यो अनुसारले उहाँले त्यहाँ 11 गते सकाउनु भयो अधिवेशन, हामीले 15 गतेदेखि हामीले ट्रेनिङ सुरु गऱ्यौँ होइन नेसनल टिमको।
नेसनल टिमको।
यसको सेवा सुविधा के गर्ने त? सेवा सुविधा होइन, पहिला पहिला ट्रेनिङ गरौँ, मेरो ट्रेनिङमा पहिला ट्रेनिङ गरौँ, त्यसपछि ट्रेनिङ गरिसकेपछि सेवा सुविधाका कुराहरू तपाईँले गर्ने कुरा हो। तपाईँहरू त्यो सेटल भइसकेर भएर आइसकेपछि इस्टाब्लिस एउटा सङ्घ गठन भएर आइसकेपछि त्यो कुराहरू तपाईँले सोच्नु भइहाल्छ, त्यसपछि हामी चाहिँ त्यसरी अगाडि बढ्ने हो भनेर चाहिँ मैले चाहिँ ट्रेनिङ सुरु गरिहाल्ने भनेर सुरु गऱ्यौँ होइन।
सुरु गरिदिइहाल्नु।
र डाइट के खुवाउने भन्दाखेरि भएसम्म के खुवाउने होइन, नभए कसैलाई खोजेर खुवाउने, भए त्यो पनि भएन भने एसियन गेमको लागि भएन भने क्यान्टिनमा जाने भात खाने होइन भन्ने हिसाब भयो र भात खाने पैसा पनि व्यवस्था गर्नुभयो।
त्यो भनेको एसियन गेमकै लागि तयारी थियो होइन? हो हो।
हामीले चाहिँ त्यो अनुसार सुरुमा त अब हामीले चना र केही खाएर चाहिँ ट्रेनिङ गरायौँ। त्यसपछि आएर अलिअलि पैसा सङ्घले म्यानेज गरिसकेपछि हामीले सबैभन्दा राम्रो डाइट के हुनसक्छ भनेर चाहिँ मैले डाइटिसियनसँग चाहिँ नि त्यो गरेँ कि ऊ गर्दाखेरि अन्तर्क्रियाहरू जस्तै एउटा चाहिँ सोद्धाखेरि चाहिँ उसले के भन्यो भने डाइटको पैसा कति छ भने 200 रुपियाँ मात्र छ, एक टाइम ट्रेनिङ 200 रुपियाँ छ पर हेड, 200 रुपियाँले त के हुन्छ डाइट त के पनि आउँदैन।
पर हेड।
त्यसपछि त त्यो यसो उसले विचार गर्यो के भने तपाईँहरूले के खाएर ट्रेनिङ गर्नुभयो, पहिला के खाएर मेडल जित्नुभयो भन्नुहोस् भने हामीले के घरको भात खाने त्यही खेल्ने, अनि त्यसपछि भए खाने नभए नखाने त्यो अनुसारले खेल्ने। सबैभन्दा बेटर के हो भन्दाखेरि ट्रेनिङ सकिने बित्तिकै भात खुवाइदिनुहोस्, त्यो जस्तो राम्रो के पनि होइन होइन। र कसैको के हुन्छ भन्दाखेरि ट्रेनिङ त्यो भात खाइसकेपछि उसले आधा काम सकाएको जस्तो उसले फिल गर्छ, किन भन्दाखेरि त्यहाँबाट ऊ कहाँ जान्छ, अफिस आफ्नो काम गर्न जानुपर्छ भने मैले भात खाइसकेको छु म जान्छु भन्ने खालको एउटा मेन्टल्ली पनि ऊ फिट हुन्छ। र अर्को कुरा भात खाइसकेपछि शरीर पनि फिट हुन्छ।
त्यो डाइटिसियनले तपाईँलाई भन्यो।
डाइटिसियनले हामीले चाहिँ त्यो भइसकेपछि एकदमै हामीलाई सही लाग्यो क्या, त्यो कुरा हुनु पनि हो। किन भन्दाखेरि हामी त एक्स्ट्रा डाइट अरू खाएर आएको त होइन, ट्रेनिङ गर्ने भात खाने त्यसरी जितेको होइन।
आफ्नो रेगुलर जे छ त्यही।
तर उनीहरूलाई चाहिँ के गर्ने भने ट्रेनिङ सकिने बित्तिकै भात खुवाइसकेपछि त्यसले त मजाले डाइटको काम गर्यो क्या। सुरुमा हाम्रो खेलाडी सेलेक्सन गर्दाखेरि हाम्रो अध्यक्ष युवराज लामाज्यू लगायत छैन अन्य धेरै व्यक्तिहरूले चाहिँ के भनेको थियो भने यहाँका अनुभवी खेलाडी पुराना खेलाडीहरू सबै चाहिँ विदेश पलायन भइसक्यो, अब नयाँ खेलाडीहरू ल्याउनु पर्ने, नयाँ खेलाडी छनौट भयो। नयाँ खेलाडी छनौट भइराख्दाखेरि चाहिँ नि यो खेलाडीले के गर्न सक्ला जस्तो लागेन, एसियन गेममा हाम्रो योपालि सहभागिता मात्र हुने भयो दिपक भनेर युवराज दाइले आफैले भन्नुभएको होइन। अनि मैले पनि भने अलिक गाह्रो त गाह्रै छ, गाह्रो त गाह्रै छ, तर यो मध्येमा एउटा चाहिँ नि छ है। त्यतिखेर मैले भने डे वानदेखि सुरुदेखि यो मध्येमा एकजना चाहिँ छ, यसबाट चाहिँ हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्न सक्यो भने मेडल आउँछ भनेर मैले त्यही बेला भनेको थिएँ होइन। र त्यो अनुसारको चाहिँ नि उसलाई टार्गेट गरेर, त्यो किन भनेको भने मसँग जुन खालको अनुभव छ, 18औँ एसियन गेममा म जाँदाखेरि अहिले जुन एरिका गुरुङले हाम्रो सिल्भर मेडल ल्यायो त्यसको वेटमा जम्मा 7जना मात्र थियो क्या, 7जना थियो। 7जनामा पनि हामीले मेडल ल्याउन सकेन क्या, हाम्रो खेलाडी पनि थियो त्यसमा, हामीले मेडल ल्याउन सकेन। तर त्योभन्दा अहिले एरिका गुरुङ धेरै राम्रो छ होइन। उसलाई डे वानदेखि हामीले त्यो अनुसारको चाहिँ ट्रेनिङ गऱ्यौँ र त्यसलाई चाहिँ एक्सपोजहरू हामीले दिन सक्यौँ भने यसले चाहिँ के गर्छ भनेर चाहिँ डे वानदेखि हामीले चाहिँ त्यसलाई टार्गेट चाहिँ बनाएको थियौँ होइन। र म 3 महिनासम्म रह्यौँ त्यो ट्रेनिङमा, हामीले धेरै कुराहरू इम्प्रुभ गऱ्यौँ। 1 महिनापछि उहाँले हेर्न आउनुभयो, 1 महिना ट्रेनिङ गर्ने बेलामा चाहिँ खासै के लागेन, किन डाइट नमिलायो के नमिलायो कसो, अब मिलाउने कसरी, चना अलिकति दिएछ अन्डा एउटा दिएछ कसरी मिल्छ होइन। अनि मैले पनि भने यो डाइटले गर्दाखेरि यो अलिकति नमिलाएछ भन्ने खालको चाहिँ कुराहरू गरिसकेपछि के गर्ने त भन्यो। अनि सबैसँग कुरा गरिसकेपछि भातै खुवाइदियो भन्यो। अर्को 1 महिना हामीले भात खुवायौँ उनीहरूलाई। त्यति यो ट्रेनिङको जुन खालको एउटा डाइटको पनि त्यति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ फिल गऱ्यौँ क्या, एउटा डाइटिसियनले भनेको कुरा होइन। अनि अर्को कुरा चाहिँ नि आफ्नो अवस्था पनि त्यही थियो, त्योभन्दा माथि जानै नसक्ने खालको थियो।
आफ्नै अवस्था पनि त्यही थियो होइन?
त्यसपछि त्यहाँ क्यान्टिनमा कुरा गऱ्यौँ, कतिमा खुवाउन सकिन्छ भने 180 रुपियाँमा खुवाउन सकिन्छ, ल हानिदिउँ होइन। त्यसपछि के दिने भन्दाखेरि अम्लेटहरू दिने होइन, कहिले भएको बेला मासु दिने भन्ने खालको कुराहरू गरिसकेपछि त्यो अनुसारको चाहिँ उनीहरूलाई 200 रुपियाँले मिल्ने गरी चाहिँ खुवाएर चाहिँ ट्रेनिङ गर्ने बित्तिकै खुवायो। 1 महिनापछि त उनीहरूको पर्फर्मेन्स यति हाई भयो, यति राम्रो भयो, पछि युवराज दाइहरूले यसरी ओहो अहिले हाम्रो स्तर त बढाएको छ नि, यो भात खाएर क्या हो भन्ने खालको कुरा पनि भयो होइन। साँच्चै नै भातै खाएर खुवा भएको हो भन्ने खालको चाहिँ हामीले चाहिँ फिल गऱ्यौँ। र त्यो अनुसारको चाहिँ नि उनीहरूलाई हामीले सेलेक्सनहरू गर्दाखेरि सबै चिजहरू गर्दाखेरि पनि उनीहरूको पर्फर्मेन्स डे बाई डे नै 3 महिनाभित्र उनीहरू यो 0 लेभलबाट एकैचोटि माथि गयो क्या। त्यस
त्यो बेलामा फेरि त्यत्रो एक्सपिरियन्स पनि होइन नि उनीहरू त होइन?
होइन ट्रेनिङले पनि भएको, त्यहाँबाट स्वात्तै माथि
धेरै त्यो एकैचोटि तपाईँको त धेरै त नेसनल टिमको प्लेयरहरू त मतलब नयाँ नै हुनुहुन्थ्यो।
सबै नयाँ, अलमोस्ट नयाँ, एउटा विप्लव एउटा पुरानो हो, त्यसपछि अलमोस्ट अरू सबै नयाँ।
विप्लवहरू एउटा पुरानो होला अलिकति नयाँ।
अनि तिनीहरूलाई पनि अलि हामीले गाइड गर्न सजिलो थियो होइन। अब विप्लवले चाहिँ त्यहाँनिर एउटा राम्रो पोजिटिभ पार्ट के गर्ने भने उसलाई जुन खालको अनुभव भएको कुराहरू चाहिँ उसले चाहिँ सेयर गर्ने, हामी यस्तो थियौँ यस्तो थियौँ भने उनीलाई इन्करेज गरिरहने त्यो बच्चाहरूलाई होइन। र नयाँ खेलाडीहरूमा चाहिँ कस्तो भन्दाखेरि पोजिटिभ भाइब्स क्या, त्यो हुनु पनि पर्छ, त्यो सबैभन्दा हुनुपर्ने त्यही चिज।
ओके।
हामीले त्यो यो 3 महिनाको पिरियडमा चाहिँ हामीले उनीहरूको दिमागमा त्यही हाल्यौँ,
सायद त्यही भएर विप्लवलाई चाहिँ क्याप्टेन, टिमको क्याप्टेन पनि भने त्यही भएर कारणले होला।
उसलाई टिमको क्याप्टेनै हामीले बनाइदिएको थियौँ।
एउटा तर तपाईँहरूको करातेमा एउटा लिडरसिपमा जुन खालको त्यो तपाईँहरू लामो समय सफर गर्नुभयो नि, दुईवटा महासङ्घ भनेर कता हुने, तपाईँलाई त झन् बढी सफर त तपाईँ गर्नुभएको छ। हामीले त्यो देखेका पनि छौँ कि राष्ट्रिय खेलकुद परिषदको कर्मचारी हुनुहुन्छ तपाईँ, त्यहाँको तपाईँ चाहिँ कोच हुनुहुन्छ, तर तपाईँले डिल गर्नुपर्छ को भने कहिले राष्ट्रियसँग गर्नुपर्ने, कहिले अन्तर्राष्ट्रियसँग गर्नुपर्ने, इभेन्ट गराउँदाखेरि पनि सधैँ त्यही खालको समस्या, त्यो एउटा भुक्तभोगीमा तपाईँ पनि हुनुहुन्छ होइन? तर त्यो दुइटै चिजलाई मर्ज गरेर इम्प्लिमेन्ट त भएको थिएन नि, मर्ज त कागजी रूपमा त भएको थियो तर इम्प्लिमेन्ट चाहिँ भएको थिएन। त्यो श्रेय चाहिँ तपाईँले सायद टङ्कलाल घिसिङलाई दिन खोज्नुभयो होला।
हो
युवराज लामालाई मात्रै अध्यक्षको रूपमा राखेर बाँकी टिम त्यही होइन त?
हो हो त्यो राष्ट्रिय खेलकुद परिषदले मन्त्रालयले नै गरेको कुरा हो नि त त्यो त होइन, यो गरौँ भनेर
दुईवटा पक्ष राखेर तपाईँको एउटै मर्ज गरेर एउटा
साउथ एसियन गेमभन्दा अगाडि बनाएको कुरा हो होइन।
बनाएको,
बनाएर चाहिँ नि साउथ एसियन, अनि त्यसपछि 3 महिनाभित्र चुनावमा जाने भन्यो, त्यसपछि साउथ एसियन गेममा आयो, साउथ एसियन गेम सकेपछि जाने भन्ने खालको कुरा भयो, सबै आफ्नो तालमा भयो।
सबै आफ्नो आफ्नो तलमा भयो,
साउथ एसियन गेम सकेपछि कसैलाई के पनि वास्तै भएन होइन।
भएन।
नभइसकेपछि हामीले अर्को थप विवाद नल्याउँ भनेर टङ्क सरलाई चाहिँ हामी आफैले फेरि यो चाहिँ उ गरे। अध्यक्ष चाहिँ एकदमै प्यासिभ भयो, कामै लाग्दैन, किनभने आफै बिरामी पनि भयो, आफै पनि ऊ भयो, उसको स्वास्थ्य स्थिति पनि ठिक छैन, समय पनि दिन नसक्ने कारणले गर्दाखेरि उहाँको ठाउँमा एकजना ठ्याक्क अध्यक्ष मात्र गर्न सक्ने खालको मान्छे ल्याइसकेपछि अरू हातखुट्टा सबै त्यही हो, अरू सबै बडीलाई त्यही राखेर चाहिँ गरौँ भन्ने खालको कुरा गरिसकेपछि उहाँले ओहो यो त ठिक हो भन्ने खालको, किनभने विवाद पनि नआउने भयो नि त होइन।
समय पनि दिन सक्नु भएन।
त्यो भइसकेपछि उहाँलाई चाहिँ चलाउनु परेन।
अरूलाई कसैलाई चलाउनु पनि परेन।
अनि सबैभन्दा मनाउनु चाहिँ फेरि गाह्रो चाहिँ युवराज दाइलाई नै भयो क्या होइन।
उहाँ आउन नचाहने त्यति बेला।
उहाँ आउन नचाहने होइन, अब उहाँले त्यो आउन खोजिराख्नु भएको थिएन, किन भन्दाखेरि उहाँलाई पनि के कुरा त होला, किन भन्दा हिजो धेरै कुराहरू सोच्नुपर्ने अवस्था थियो, किनभने सदस्य भइसकेको मान्छे होइन।
फेरि सदस्य पनि भइसक्नु भएको।
अनि अरू कुरा भोलि म त्यहाँ गइसकेपछि त्यही अनुसारको चाहिँ अनुकूलता मैले मिलाउन सकेन भने म त मेरो जहाँ सबै चिज
सकेन। अलिकति हिजो आफूले बनाएको एउटा रेपुटेसन पनि बिग्रेला।
त्यो पनि बिग्रेला भन्ने खालको उहाँ पनि डर थियो होला। तर त्यो विषयमा यो त्यो बिचमा मैले पनि धेरै उहाँलाई अनुरोध गरेँ होइन। मैले त यहाँसम्म भने कि अब अन्तिम विकल्प भनेको मैले हजुर नै देखाएको छु होइन।
अब के हामी अब हामीसँग लागेको पासपोर्टको जुन खालको भिजा छ त्यो प्रयोग गर्ने नै हो त भनेर मैले त्यो पनि भनेँ उहाँहरूलाई होइन। त्यो अवस्था सुद्धा पनि मैले भनेँ र फेरि रिक्वेस्ट गरेँ। त्यसपछि सदस्यलाई चाहिँ मैले यो कुराहरू आउँछु भन्नुभएको छ, एकचोटि हजुरले पनि कुरा गर्नुहोस् भन्ने खालको कुराहरू भइसकेपछि फेरि त्यो अनुसारको चाहिँ कुराहरू भएर जो सबै राम्रो
अब उहाँ युवराज लामा त आफै पनि एउटा चाहिँ करातेको पहिलो ब्याचको प्लेयर होइन, पहिलो पुस्ताको खेलाडी, उहाँलाई करातेमा आउनु अरूमा भन्दा सहज भएर त हो नि।
हो नि। उहाँ आफैले पनि भन्नुभएको छ धेरै कुरा ठाउँमा, धेरै कुरा मेरो पुरानो घर हो कराते महासङ्घ होइन, कराते भनेको मेरो पुरानो घर हो। पुरानो घरमा म पोर्टफोलियोको हिसाबले होला, म सदस्य सचिव होला, तर मलाई घरमा जानलाई त्यो पोर्टफोलियो म हेरेर राख्नुपर्छ भन्ने छ र मेरो घरमा त म जसरी जतिखेर पनि जान सक्छु नि भनेर उहाँ चाहिँ आउनुभयो। त्यो एउटा एकदमै राम्रो जुन खालको एउटा अरूलाई पनि उहाँले चाहिँ मेसेज राम्रो दिएर आउनु भएको छ, त्यो कुराहरू एकदम राम्रो हो।
म्यासेज त राम्रो गयो
र उहाँमा डे वानदेखि नै फेरि के छ भन्दाखेरि प्लान क्या, म यो गर्छु, यो गर्छु, यो गर्छु, यो गर्छु, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर यसरी यसरी जान्छु भन्ने खालको चाहिँ उहाँमा पहिलोदेखि नै थियो।
सबै चिजको। त्यो तपाईँहरूले जे देखेर उहाँलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, अहिले हेर्ने हो भने त त्यो राइट ट्र्याकमा देख्न सक्छौँ नि हामी।
हो, उहाँको जुन खालको हामीले सदस्य सचिव हुँदाखेरि हामीले देखाएको त्यो कुराहरू क्वालिटी, मैले आफैले पनि अब व्यक्तिगत रूपमा नै मैले भनेँ नि होइन, गर्न सक्ने भनेको अब करातेमा मलाई कसैको पनि आश भरोसा छैन, अब गर्न सक्ने भनेको अन्तिम व्यक्ति भनेको तपाईँ नै हो भने मैले सिधै त्यसै भनेको हो होइन।
क्वालिटी उहाँको एउटा लिडरसिप क्वालिटी।
र सबैले स्वीकारेको कुरा पनि हो र अहिले प्रुफ भएको कुरा पनि यही जस्तो लागिरहेछ।
एउटा अलिकति एडभान्टेज चाहिँ उहाँभन्दा सबै अलिक कमिटीमा हुनेहरू जति पनि एक्टिभ हुनुहुन्छ सबै उहाँभन्दा जुनियर भएको भएर तपाईँहरूको त अब एउटा गुरु कल्चर पनि छ, त्यसले पनि एडभान्टेज भयो कि सायद।
हो, एक त त्यो पनि हो होइन। र अर्को कुरा के हो भन्दाखेरि उहाँ चाहिँ फेरि त्यही अनुसारको चाहिँ लजिक दिनु सक्ने, एउटा प्लान बनाउनु सक्ने, त्यो प्लानलाई चाहिँ नि यो अनुसारको चाहिँ हुन्छ है भनेर लजिक दिएर चाहिँ त्यो अनुसार इम्प्लिमेन्ट गर्न सक्ने नेतृत्व क्षमता उहाँमा एकदमै।
नेतृत्व क्षमता पनि अनि प्रशासकीय अनुभव पनि उहाँसँग, त्यो दुइटै चिजले गर्दाखेरि अब अहिले पछिल्लो हामी एक वर्षलाई हेऱ्यौँ भने भनौँ न, एक वर्ष पनि लगभग भएको छैन। अब तपाईँको माघमा जस्तो लाग्छ मलाई तपाईँको चाहिँ त्यो युवराज लामा तदर्थ समितिको अध्यक्ष हुनुभएको, माघ पुसतिर, पुस माघतिर कहिले हो, फागुनमा त इलेक्सनै भइहाल्यो।
चैतमा इलेक्सन भएको, माघको लास्ट लास्टतिर होला सायद चाहिँ एनुअल कमिटीको
त्यही एक होला होइन, भनेको मतलब जे होस् उहाँलाई 90 दिनभित्र 3 महिनाभित्र इलेक्सन गराउने भन्ने म्यान्डेट थियो, उहाँले त्योभन्दा अगाडि नै गराउनु भयो।
2 महिनाभित्रै गर्नुभयो।
त्यो क्षमता चाहिँ उहाँमा देखिन्छ र त्यसले अब तपाईँहरूको इन्टरनेसनल जुन खालको एउटा चाहिँ ग्याप थियो, तपाईँहरूको चाहिँ डब्लुकेएससँगको एउटा ग्याप थियो, त्यो सबै चिजहरू अब बिस्तारै मेट्दै मेट्दै गएर अस्ति तपाईँको त अब साउथ एसियन च्याम्पियनसिप नै तपाईँहरू चाहिँ महासङ्घले गरायो। अब अहिले उहाँ महासचिव नै हुनुभएको छ, साउथ एसियन उहाँलाई नोमिनेट गर्नुभएको छ अध्यक्षले। अब चाहिँ हामी अलिकति राइट ट्र्याकमा आयौँ भनेर भन्यो भने सही हुन्छ?
हो, हामी धेरै अलमोस्टली 75% 90% के यो 80% चाहिँ हामी आइसकेका छौँ। अब मात्र एउटा बाँकी के रहेछ, के छ भन्दाखेरि मैले युवराज गुरुलाई पनि भनेको छु यो कुराहरू होइन, हाम्रो कुराहरू सम्भार हुने बेला मैले कुराहरू अब हामी धेरै कुराहरूमा अगाडि बढ्यौँ, त्यो यो एकदमै राम्रो गरी राम्रो ट्र्याकमा तपाईँले हाल्दै हुनुहुन्छ। तथापि अहिले अझै पनि एउटा कुरा चाहिँ मलाई लाग्यो, मलाई खट्किएको कुरा चाहिँ के छ भन्दाखेरि वर्ल्ड कराटे फेडरेसनमा जुन खालको लेभी तिर्नुपर्ने अवस्था छ, लेभी कहिले तिर्ने हो होइन, लेभी तिर्नलाई पनि अब हामीले सबै एकैचोटि तिर्नुपर्छ भन्ने छैन, त्यसको एउटा प्रक्रिया होला। त्यो प्रक्रियामा हामी गइसकेपछि हाम्रो खेलाडीहरूले यहाँबाट चाहिँ डब्लुकेएफमा भाग लिन जानै पाउने सुनिश्चितता हुनु पऱ्यो होइन। अहिले हाम्रो भर्खरै बुडापेस्टमा 26औँ वर्ल्ड कराटे च्याम्पियनसिप भइराख्दाखेरि हामीले त्यहाँ सहभागी जनाउन पाएन होइन।
पाएन।
नपाउनुको कारण विभिन्न होला, आफ्नै पैसा राख्न नसकिएको यताउता के होला, तथापि त्यो वर्ल्ड च्याम्पियनसिपमा हामीले सहभागिता जनाउनु पाएको भए धेरै राम्रो हुन्थ्यो। धेरै जनाउनु पाउनु पर्दैन, एरिका जस्तो एक दुईजना खेलाडीले जम्मा त्यहाँ खेल्न पाएको भए होइन हाम्रो लागि धेरै राम्रो हुन्थ्यो। तर हामीसँग भएर पनि, हामीसँग त्यहाँ जाने क्षमता भएर पनि हामी त्यहाँ खेल्ने सुनिश्चितता हुन्छ कि हुँदैन भन्ने खालको हामीलाई डर थियो क्या। त्यो डर भएको कारणले गर्दाखेरि पनि हामीले त्यहाँ चाहिँ छाती खोलेर जाने अवस्था चाहिँ भएन। अब यो कुरा चाहिँ नि व्यवस्थापन हुनु पऱ्यो, सघाउनु पऱ्यो होइन। र त्यहाँ चाहिँ नि लेभी तिर्नुपर्ने कति हो के हो कसो हो सबै त्यो इन डिटेलमा अब हामी पुग्न मात्र बाँकी छ। अन्तिम काम भनेको त्यति मात्र बाँकी। त्यो भइसकेपछि हाम्रो सबै यो साउथ एसियादेखि डब्लुकेएफसम्मको सहज रूपमा चाहिँ हामी चाहिँ जान चाहिँ सकिन्छ जस्तो लाग्छ।
बाटो सबै क्लियर हुन्छ। त्यो एउटा काम अब बाँकी छ त भने अरू चाहिँ हामी प्लानिङमा काम गर्न थालिसकेका छौँ अब।
हजुर, नेपालको सन्दर्भमा हाम्रो नेपाल करातेको र हाम्रो खेलाडी त्यसपछि प्रशिक्षकहरूलाई वृद्धि विकास गर्ने कामहरू होइन, ती कुराहरू चाहिँ अहिले सबै योजनाहरू चाहिँ बनिसकेको छ। नेपाल कराते महासङ्घले हिजै मात्र बैठक गरेर केही कुराहरू सार्वजनिक पनि गरेको छ होइन।
गरेको छ। अस्ति मात्रै तपाईँको रेफ्री सेमिनारहरू, कोचेस रेफ्रीको सेमिनार भएको थियो सायद,
त्यो चाहिँ रेफ्री अपडेट भएको थियो होइन इन्टरनेसनल्ली।
भएको थियो हजुर।
अब चाहिँ नि राष्ट्रिय लेभलमा चाहिँ यो चाहिँ हाम्रो माघ 2 गतेदेखि 4 गतेसम्म हुँदैछ। जति पनि अहिले नयाँ प्रतिभाहरू छ, जो चाहिँ नयाँ अहिले
भोलिन्टियरली काम गरिराख्नु भएको छ।
भोलिन्टियर काम गर्ने रेफ्रीहरू गर्न अपडेट गर्न खोज्नेहरू, आफ्नो प्रतिभाहरू पनि लाइसेन्स लिन नसकेकाहरू राष्ट्रिय लाइसेन्स चाहिँ पहिला लिनु पऱ्यो नि
भनेको यो चाहिँ अहिले जस्तो जुन नयाँ समिति आइसकेपछिको एउटा तपाईँको अब पुरानै अवस्थामा फर्किनुको लागि एउटा हामीले बाटो चाहिँ खन्यौँ या सुरुवात एउटा फेरि त्यही अनुसार भयो, एउटा संस्थागत रूपमा अभ्यासहरू चाहिँ अगाडि बढ्यो। हिजो चाहिँ को कता को कता फर्के जस्तो देखिन्थ्यो, आज चाहिँ एउटै मिसनमा एउटै फ्रेममा काम गर्न थालेको जस्तो देख्छौँ हामी।
हो। एउटा सही नेतृत्वले के को चाहिँ गर्न सक्दैन र भन्ने खालको चाहिँ अहिले चाहिँ देखिएको छ होइन।
कति फरक पार्छ।
त्यही भएर चाहिँ अब हिजोसम्म के चाहिँ गर्छ र यसले म हेरौँला भन्ने मान्छे पनि अब बाध्य भएर के आउनुपर्ने अवस्था भएको छ। के होइन भने ऊ आउनु पऱ्यो, के होइन भने उसले छोड्नु पऱ्यो, त्यो अवस्था चाहिँ अहिले चाहिँ सृजना भएको छ।
छोड्नु पर्यो भनेको तपाईँ एउटा राम्रो लिडरले चाहिँ तपाईँ बसिरहन पनि खोज्दैन नि तपाईँको, यदि उसले पर्फर्मेन्स गर्न सकेन भने, होइन र?
हो नि,
उहाँ चाहिँ के भने एउटा मिसन लिएर आउनुभयो, त्यो मिसनमा सबैजनाको सहकार्य पनि रह्यो। अब उहाँभन्दा सबै एउटा त जुनियर पनि रहनुभयो एजका हिसाबले पनि या अब आफ्नो करातेकै परिवारको हिसाबले पनि होइन, त्यसको पनि एडभान्टेज भयो सायद। र अर्को कुरा चाहिँ उहाँसँग भएको क्षमता पनि हो। रिसोर्सेस त हाम्रो हिजो पनि त्यही हो, आज पनि त्यही हो, रिसोर्सेसमा त केही फरक छैन। साउथ एसियन च्याम्पियनसिप हामीले गर्न सक्यौँ, हाम्रो रेगुलर एउटा इन्टरनेसनली पनि एक्सपोजर पाइरहेछौँ भनेपछि सही ठाउँमा छ। यसले चाहिँ अरू सङ्घहरूलाई पनि एउटा उदाहरण दिन्छ भन्ने त हामी देख्न सक्छौँ। तर अब कराते महासङ्घ सबै सही सही ठाउँमा आउँदै गयो, तर दीपक विष्ट चाहिँ त्यहाँबाट अलग, केही श्रेष्ठ चाहिँ अलग अलग हुँदै गयो फेरि त्यहाँबाट,
होइन हामी अलग कसरी भयो भन्ने
होइन? यसो हामीले बाहिरबाट हेर्दाखेरि
त्यो बाहिरबाट हेर्दाखेरि मान्छेलाई कस्तो लाग्छ भने हिजोसम्म सङ्घले गर्नुपर्ने काम पनि म आफैले गरेकोले त्यसो लागेको हो नि त होइन। किन भन्दाखेरि हिजो म्यानेजमेन्टले गर्नुपर्ने काम पनि म आफैले गरेँ र टेक्निकल काम पनि मैले आफैले गरेँ होइन।
सबैतिर
सबै कुराहरू म आफैले गरेको कारणले गर्दाखेरि कराटेमा म बाहेक कोही पनि छैन जस्तो मलाई होइन। कसै कसैलाई त्यस्तो लाग्यो होला, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो होला, स्वाभाविक
होइन, त्योभन्दा पनि हामीले जहाँ पनि दीपक विष्ट के अरे श्रेष्ठ नै हो नि त, कराते भन्ने बित्तिकै हामी दीपक श्रेष्ठ दिमागमा, मलाई कसैले सोध्यो भने मैले दीपक श्रेष्ठ नै भनिहाल्छु।
होइन। त्यो अब तपाईँहरूले एउटा सजिलोको लागि पनि त्यो भयो। र अर्को कुरा के भन्दाखेरि कराटेमा धेरै लामो समयसम्म इन्भल्भ भएको कारणले गर्दाखेरि नै दीपक श्रेष्ठलाई पनि थाहा छ र नजिकको पनको हिसाबले पनि अब को दीपक श्रेष्ठ भन्ने खालको कुरा भयो। र पछिल्लो समय के भयो भन्दाखेरि मैले अघि नै भने नि हिजोको समयमा कस्तो मैले 10 वर्षसम्म 10, 11, 12 वर्षसम्म जुन यो कराटेको विवाद भयो र म खेलाडी हुँदाखेरि त मलाई त्यसमा म छिर्नुपर्ने अवस्था थिएन, तर कोच भइसकेपछि एज अ कोच सबै गर्नुपर्ने रहेछ, सबै हुनुपर्ने रहेछ होइन।
बाध्यता
कोच भइसकेपछि म सङ्घको अध्यक्ष पनि आफै जस्तो हुनुपर्ने रहेछ, टिम म्यानेजर पनि आफै जस्तो हुनुपर्ने रहेछ होइन।
हो,
हुँदा हुँदा त्यो हल खोल्ने, हल सफा गर्ने पाले पनि आफै हुनुपर्ने अवस्था चाहिँ नि त्यो अनुसारले चाहिँ म गुज्रेको हो। र धेरैलाई के अब तपाईँले भन्नुभयो भने राष्ट्रिय सङ्घको अध्यक्षलाई पनि कहिलेकाहीँ मान्नै हो कि मानेर चाहिँ नि हुन्छ या होइन, उसलाई चाहिँ नि अलिकति केही भनेर हुन्छ कि उसँग काम लिएर गर्नुपर्ने, त्यस्तो धेरै सिचुएसनहरू धेरै भयो कि अब करातेलाई घिसारेर भयो हुन्छ कि लछारेर हुन्छ कि होइन, पछारेर हुन्छ कि, मैले चाहिँ त्यसरी
जानै पर्यो। त्यसले त्यसो भए त्यो तपाईँले खेलको एउटा बेटरमेन्टको लागि तपाईँले आफ्नो तर्फबाट कोसिस गर्नुभयो, तर त्यो सँगसँगै एउटा चाहिँ जम्मा तयार पनि भयो कि दीपक श्रेष्ठले अलिकति बढी नै भएको छ करातेमा, अलि हाबी हुँदै गएको छ भन्ने पनि कतै कतै रहेछ त।
हो त्यो रहेछ, त्यो व्यक्तिगत रूपले होइन, खेलगत रूपले त्यसो भएको रहेछ। किन भन्दाखेरि नौौँ राष्ट्रिय खेलकुदको पनि एउटा यसमा म जोड्न चाहन्छु। नौौँ राष्ट्रिय खेलकुदको समयमा पनि दुइटै कराटेलाई त्यस्तो खालको चाहिँ नि मान्यता थियो। मान्यता भने मतलब हुन त खेलकुदले चाहिँ एउटै भनेर गरिसके तापनि हाम्रो चाहिँ समय समयमा के हुन्छ भन्दाखेरि शक्ति जसको हुन्छ नि त्यसपछि त ए होइन उसको ऊ कहाँ हो र म हो भन्ने खालको चाहिँ करातेमा चाहिँ त्यो देखिने भएकोले त्यतिखेर पनि हाम्रो दावा गुरु र पुरेन्द्र गुरुको बिचमा केही न केही फ्याक्सनहरू भएको कारणले गर्दाखेरि वा आफ्नो अस्तित्व चाहिँ नि देखाउनु पर्ने त्यो भएको कारणले गर्दाखेरि सदस्य सचिवज्यूले के गर्नु पर्यो, उहाँको मिसन त नौ राष्ट्रिय खेलकुद जसरी भए पनि सक्सेस गराउनु थियो नि त।
देखाउनु पर्ने।
त्यतिखेर सक्सेस गराउनलाई उहाँले के गर्ने, हाम्रोमा अब राष्ट्रिय खेलकुद परिषदले दिने भनेको जिम्मेवारी सङ्घलाई हो, सङ्घ नै अब दुई फ्याक्ट भइसकेपछि कुन चाहिँलाई दिने भन्ने खालको कुराहरू के हुन्छ उहाँले त्यो भयो। त्यसपछि दिने भने कसलाई भने चिफ कोचलाई हो होइन। चिफ कोच सक्षम चिफ कोचलाई दिन सक्छ कि भन्ने खालको चाहिँ उहाँले कुरा गरेर चिफ कोच भने फेरि विदेश गइदियो छुट्टीमा। अनि त्यसपछि के गर्ने त भन्ने हिसाबले भइसकेपछि ल अब मैले पहिला पनि अरू अरू गेम गरिरहेँ होइन, उहाँले त्यो अनुसारले देखेर चाहिँ नि उहाँले चाहिँ मलाई के भन्नुभयो, ल सहायक चिफ कोच तपाईँ बन्नुहोस् होइन, यो कुराको सबै लिड गर्नुहोस् होइन, यसरी चाहिँ तपाईँ अगाडि बढ्नुहोस् भन्यो। अब मैले त एउटा खेल सञ्चालन गर्नु छ, सक्सेस गर्नु छ। करातेको लागि त्यो एउटा राम्रो अवसर आइरहेछ भने मैले किन नाइ भन्ने, गरिरहेको मान्छेले त गर्न सकिहाल्छु नि भन्ने खालको मलाई त्यो आत्मविश्वास थियो र मैले त्यसमा हुन्छ भनेर म चाहिँ अगाडि बढेँ। र साथसाथै त्यतिखेर अब चिफ कोच पनि चेन्ज भयो। चिफ कोच चेन्ज भइसकेपछि तपाईँलाई काम गर्न सहज खालको चिफ कोच को ल्याउने के ल्याउने भन्ने खालको चाहिँ त्यो अनुसार भयो। कराते महासङ्घ सिफारिस गरेको मान्छेलाई चिफ कोच बनायो र त्यसै संयोजकत्वमा हामीलाई चाहिँ त्यसको सदस्य राखेर चाहिँ नि यो नौ राष्ट्रिय खेलकुद सकाउ भन्यो। अब त्यसको संयोजक त खास बनाइएको अर्कै मान्छे हो, चिफ कोचलाई बनाएको मान्छे हो, तर मान्छे सबैलाई के लाग्यो भने सबै यो दीपक हो, यो दीपक श्रेष्ठले गर्यो। तथापि त्यो मेरो त त्यहाँ व्यक्तिगत केही पनि थिएन नि, त्यो त सबै करातेलाई चाहिँ नौ राष्ट्रिय खेलकुदमा कसरी गर्ने भन्ने खालको कुराहरू थियो। त्यो गरिराख्दाखेरि एउटा सङ्घमा बसेका व्यक्तिहरू आउट भए। त्यो मैले गरेँ भने राष्ट्रिय खेलकुद परिषदले नै गरे हो त्यो कुराहरू होइन, बुझाइ चाहिँ उनीहरूलाई त्यस्तो भयो।
तर बुझाइ चाहिँ त्यस्तो भयो।
राष्ट्रिय खेलकुद परिषदले त त्यहाँको अब सङ्घलाई दिने भइरहेको भए सङ्घले गर्ने हो भने त पहिल्यै दिन्थ्यो नि, तिनीहरूलाई दिन नसकेर दिन नसक्ने अवस्था भएर न त्यहाँको कर्मचारीलाई दिया हो। त्यो कर्मचारी हामी चिफ कोच लगाएर चाहिँ हामी मिलेर चाहिँ त्यो काम सक्सेस गरिराख्दाखेरि त्यहाँ पनि धेरै कुराहरू त्यस्ता खालको विवादहरू ल्याए, तर त्यसलाई चाहिँ हामीले चाहिँ नि समाधान गरेर त्यहाँबाट सक्सेस गरेर आइसकेपछि यो कुराहरू चाहिँ यसरी आएको। अब हुँदा हुँदा दीपक श्रेष्ठले राष्ट्रिय खेलकुद पनि आफैले गराएर चाहिँ नि अब सङ्घहरूलाई बाइपास गर्ने भए, यहाँका पदाधिकारीलाई बाइपास गर्ने भयो भन्ने हिसाबले चाहिँ एउटा जमात रेडी भयो होइन। ती जमातहरूले चाहिँ दीपक श्रेष्ठको विरोध गर्ने हो।
त्यो अनि त्यसपछि अब तपाईँ भनौँ न, त्यसपछि अलिकति पाखा लाग्दै अलिकति त्यो परिस्थितिले पनि होला सायद, अनि जब तपाईँको चाहिँ जुन सेलेक्सनमा एसियन गेमकै सेलेक्सन थियो जस्तो लाग्छ मलाई, त्यहाँ भएपछि एउटा घटना भयो होइन, एउटा घटनाले गर्दाखेरि तपाईँ करातेबाट तपाईँ कारबाहीमा पर्नुभयो, तपाईँले हात हाल्नुभयो भन्ने करातेकै महासङ्घको अध्यक्ष के सदस्यलाई तपाईँले चाहिँ हात हाल्नुभयो भन्ने एउटा घटना भयो। त्यो घटनापछि तपाईँमाथि निलम्बन भयो। त्यसपछि तपाईँ सबै हिसाबले बिस्तारै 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 त्यहाँबाट अलग जस्तो देखिनु भयो,
हो, त्यहाँ त्यसपछि अब निलम्बन गरिसकेपछि म फेरि कसरी जाने कुरा भएन।
जाने कुरा भएन। त्योभन्दा अगाडिसम्म सधैँ रेगुलर ट्रेनिङ तपाईँले नै गराइराख्नु भएको थियो, तपाईँको लिडरसिपमा भइरहेको थियो भनौँ न। कोच त अरू पनि हुनुहुन्थ्यो, कुशलजी नै हुनुहुन्थ्यो, अहिले जो कोच हुनुहुन्छ उहाँ नै हुनुहुन्थ्यो।
हो, त्यो बेलामा अब त्यो घटना खास नघट्नुपर्ने हो होइन। त अब किन भन्दाखेरि अब तपाईँले भनिहाल्नुभयो सबै कुरामा टेक्निकल त्यो गर्ने काम त टेक्निकल मान्छेले गर्ने हो नि त, त्यहाँ सबै चिजहरू गर्ने टेक्निकल मान्छेले नै गर्ने काम हो। र राष्ट्रिय के अरे कराते महासङ्घले जिम्मेवारी पनि हामीलाई नै दिएको थियो होइन। र सङ्घको व्यक्तिगतको काम भनेको के हो भन्दाखेरि उनीहरूले चाहिँ नि एउटा नियम बनाउने होइन, कसरी गर्ने के गर्ने, अरू अर्को कुरा भनेको फेसिलिटेट गर्ने हो होइन। ती काम छोडेर सिधै आएर टेक्निकल कुरामा हस्तक्षेप गर्न आउँछन् भने अनि त्यतिखेर पनि उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गर्दाखेरि पनि नमानेर हात हालालको अवस्था उहाँहरूले आफैले सृजना गर्नुहुन्छ भने अब के गर्ने, भएको घटना त्यति मात्रै हो। त्यहाँ त्यो हात हालालको सृजना चाहिँ नि यसरी भयो। र हुँदाखेरि अब उहाँ त अब पहिला ट्रेनिङ के अरे गर्नुहुन्थ्यो, पहिला उहाँ नेसनल प्लेयर नै हो होइन। अब 30औँ वर्ष भइसक्यो कराटे छोडेको, हामी त स्टिल अहिलेसम्म गरिरहेछौँ। अब त्यो हात हालालको क्रममा चाहिँ अब हामी मार्सल आर्ट खेल्ने नै हो। अब खेल्दाखेरि उहाँले पनि मलाई हिर्काउनु भयो, मैले पनि हिर्काउँदाखेरि उहाँले हिर्काएको मलाई त्यति चोट लागेन, मैले हिर्काउँदाखेरि उहाँलाई बढी अलिक चोट लाग्यो। त्यो चोट लागेको कारणले गर्दाखेरि गल्ती मलाई देखाइदिएँ होइन। तर कराते महासङ्घको सदस्य त्यो कुन यो कसरी घटना घट्यो भन्ने खालको कुराहरू कराते महासङ्घले जुन खालको एउटा छानबिन समिति बनायो, त्यो छानबिन समितिमा त्यो कुराहरू आएन।
समिति नै बनाएर।
र त्यहाँ छानबिन समितिमा अरू पनि कुरा आएको थियो कि त्यहाँ चाहिँ नि दीपक श्रेष्ठ मात्र दोषी होइन, अरू पनि दोषी हुन् है, सङ्घका पदाधिकारीहरू पनि धेरै दोषी छन्, उनीहरूमाथि पनि कारवाही हुनुपर्छ है भनिराख्दाखेरि ती कुरा चाहिँ नि इम्प्लिमेन्ट भएन। छानबिन समितिले गरेको कुराहरू चाहिँ त्यो इम्प्लिमेन्ट भएन। मेरो हकमा चाहिँ नि त्यो सङ्घका मान्छेहरू जति पनि छन् सबै एकै झुन्ड भएर चाहिँ एउटा निर्णय गर्यो होइन। त्यो निर्णय गरिराख्दाखेरि म त राष्ट्रिय खेलकुद परिषदको कर्मचारी पनि होइन, र मेरो जुन खालको एउटा योगदान छ करातेले स्वयं अध्यक्षज्यूले पनि त्यसलाई स्वीकार्नुहुन्छ र राष्ट्रिय खेलकुद परिषदले पनि त्यो स्वीकार्यो। राष्ट्रिय खेलकुद परिषदले चाहिँ पनि एउटा निर्देशन चाहिँ के दिएको थियो भने त्यो आन्तरिक कुरा हो, आन्तरिक रूपमा मिल्नुपर्छ भनेर चाहिँ भनिसक्नु भएको थियो। र अध्यक्षज्यूले पनि जुन दिन घटना घटाएको थियो त्यही दिन पनि हामीलाई मिलाइसकेको थियो क्या। मिलाउँदाखेरि मैले सबैको अगाडि 250 जना भन्दा बढी त्यहाँ व्यक्तिहरू भएको बेलामा मैले माफी मागेको थिएँ त्यहाँ। त्यो माफी मागेको भोलिपल्ट छानबिन समिति गठन गर्छ भने त्यो मैले माफी किन मगाइयो, अगाडि किन मलाई माफी मगाइयो होइन। र भोलिपल्ट छानबिन समिति गठन गर्यो, त्यो छानबिन समितिलाई पनि मैले ल के पनि भनिनँ, चुप लाएर सहेँ। र छानबिन समितिमा जुन खालको एउटा प्रतिवेदन आएको थियो त्यो धेरै दिनपछि प्रतिवेदन तयार पारेर चाहिँ नि एउटा 74-75 पेजको प्रतिवेदन दिँदाखेरि त्यो प्रतिवेदनमा भएको कुराहरू के पनि इम्प्लिमेन्ट नगरिकन एकतर्फी रूपमा चाहिँ सिधै मलाई चाहिँ त्यो भइसकेपछि म मात्र होइन, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालयले पनि त्यो छानबिन समितिको कपी ल्याऊ भनेर चाहिँ माग चाहिँ गर्यो। तथापि उहाँहरूले मलाई त कारवाही गरिसक्नुभयो। कारवाही गरिसकेपछि मेरो आफ्नो तर्कले मैले त्यहाँ कुराहरू राख्दाखेरि अनि उहाँहरूले चाहिँ त्यो बुझाउन सक्नु भएन, दिनु सक्नु भएन।
किन कारवाही गर्यो भनेर
त्यो छानबिन समितिको जुन उहाँले मागेको त्यो प्रतिवेदन उहाँहरूले दिनु भएन, न मन्त्रालयमा दिनुभयो न चाहिँ परिषदमा दिनुभयो, महासङ्घले दिएन।
भनेको महासङ्घले दिएन।
नदिइसकेपछि महासङ्घले के परिषदले के गर्यो, मलाई त उहाँले निलम्बन त गरिसक्नुभयो। परिषदले मलाई एज अ होल सबै चिज हेर्ने भनेर चाहिँ एउटा कर्मचारीलाई दिने उसले जिम्मेवारी चाहिँ राष्ट्रिय टिमको प्रिपरेसन समितिको सदस्य बनाइदियो। त्यो सदस्य बनाउँदाखेरि राष्ट्रिय जुन खालको एउटा नियुक्ति पत्र मलाई दियो, त्यो एउटा जिम्मेवारी एउटा कर्मचारीको हिसाबले दिइसकेपछि त्यहाँनिर पनि कराटे महासङ्घका व्यक्तिहरूको आपत्ति भयो,
धेरैलाई मन पर्यो। महासङ्घले कारवाही गरेको मान्छेलाई किन त्यहाँ जिम्मेवारी भन्ने एउटा तर्क पनि भयो।
जिम्मेवारी।
त्यो भनेको त काहीँ न काहीँ तपाईँमाथि चाहिँ तपाईँलाई अवसर त खोजिरहेको जस्तो देखियो नि त, तपाईँमाथि कहिले चाहिँ आक्रमण हुन्छ या तपाईँ कहिले गल्ती गरेर बस्नुहुन्छ भन्ने।
त्यो गल्ती कहिले गर्छ भन्ने खालको चाहिँ यो गल्ती गरोस् नै भन्ने खालको चाहिँ उनीहरूको चाहिँ नियोजित प्रोग्राम प्लानै रहेछ भन्ने खालको कुरा चाहिँ अहिले बिस्तारै बिस्तारै उजागर हुँदै गएको छ होइन। स्वयं अध्यक्षज्यूले पनि त्यो स्वीकार्नु भएको छ, हो रहेछ भन्ने खालको कुराहरू। अब त्यही कारणले गर्दाखेरि जुन खालको एउटा अध्यक्षज्यूसँग होइन हाम्रो यो युवराज गुरुसँग मेरो असहमति भएको थियो, ती कुराहरू बिस्तारै बिस्तारै अहिले चाहिँ नि यी सबै कुराहरू छताचुल्ल भइसकेपछि हामी चाहिँ फेरि एकले अर्कोलाई उहाँको होला आफ्नो तर्कसङ्गत केही कुरा मसँग नमिल्न सक्छ, मेरो उहाँसँग नमिल्न सक्छ, मेरो अब घरमा बाउसँग मिल्दैन, दाइसँग मिल्दैन, कसैसँग मिल्दैन, तपाईँसँग मिल्दैन होइन, तर हामी कराटेको लागि चाहिँ एक हौँ है, त्यो भावना चाहिँ हाम्रो चाहिँ मा छ।
डिफ्रेन्सेस त हुन सक्ने भएन नि।
त्यही भएर चाहिँ नि कराटेको लागि चाहिँ हामी मिल्नुको विकल्प अरू छैन, विकास गर्ने हो भन्ने हिसाबले चाहिँ हामीले त्यो अनुसारले नेगोसिएसन गरेर अगाडि बढाएका छौँ। र त्यही सन्दर्भमा कुरा गर्ने हो बेलामा चाहिँ यी कुराहरू चाहिँ अहिले चाहिँ बिस्तारै बिस्तारै यो नियोजित नै थियो है त्यो भन्ने खालको चाहिँ त्यो आइराख्दाखेरि पनि, तर त्यसको भुक्तभोगी म भइसकेँ, अभागी पनि भइसकेँ, सबै चिज त म
नत्र तपाईँ आफ्नो समयको भनौँ न समकालीन प्रशिक्षकहरूमा सबैभन्दा बेस्ट अहिले पनि हामीले सुन्छौँ कि अहिले पनि हेरौँ दीपक श्रेष्ठ जतिको कोच चाहिँ हामीसँग अहिले पनि छैन भनेर करातेबाटै हामीले भनेको सुन्छौँ। त्यो भनेको त तपाईँसँग क्षमता नभइकन त कसैले तपाईँको नाम त किन लिन्छ र? लामो समय सायद तपाईँले लिनु पनि भयो टिमलाई, त्यो अनुसारको रिजल्ट पनि आयो होला। नभए पनि तपाईँको के भने जसले चाहिँ आफूलाई अपडेट राखेको छ त्यो मान्छेले नै पर्फर्मेन्स दिने होला नि त। As a player as a coach तपाईँ चाहिँ पर्फेक्ट हुनुभयो र अर्को म्यानेजरियल स्किल पनि छ उहाँसँग भन्ने फिडब्याक पनि छ तपाईँको बारेमा, नेगेटिभ मात्रै छैन।
अब त्यो त म जान्दिनँ होइन। अब अलिअलि आफूले अब अरूले गरेको, अरूले सिकाएको चिजहरू सिक्दै जाने क्रममा मैले पनि के के कुराहरू गर्दै गएँ होला, सिक्दै गएँ होला। अब आफूले आफूलाई त त्यो अब्बल त म भन्दिनँ, ठान्दिनँ पनि होइन, मैले पनि सिकाइनँ,
तर लामो समय एकै ठाउँमा भइसकेपछि तपाईँको चाहिँ त्यसले केही न केही एउटा जमात चाहिँ तयार हुँदो रहेछ भन्ने कुरा त मान्नुहुन्छ नि तपाईँ।
त्यो चाहिँ देखियो
तपाईँको एगेन्स्टमा जोसुकैमा जहाँसुकै पनि होस् न, तपाईँ लामो समय भएपछि सायद तपाईँको रिपिटेसनले हो कि तपाईँको अनुहार दोहोरिएको दोहोरिए हरेकतिर देखिएपछि मान्छेलाई के भने सधैँ एउटै भन्ने पनि पऱ्यो कि कतै।
जहाँ पनि। त्यो हाम्रो खेलकुदको लागि चाहिँ यो चाहिँ एकदम दुर्भाग्य भन्छु कि म चाहिँ, किन भन्दाखेरि हाम्रो खेलकुदमा चाहिँ खेलकुदकै मान्छे दुश्मन हुने, किन त्यहाँ खेलकुदसँग रिलेसन नभएको, नातै नभएको मान्छेले राज गर्न आउँदा, खेलकुदको मान्छेलाई राज गर्न आउँदा त्यसलाई सहर्ष स्वीकार्छ त। खेलकुदमै जीवन अर्पण गरेको मान्छेहरूलाई त्यो मान्छेलाई हामी अब वैकुण्ठ दाईलाई चाहिँ ए जहिले पनि त्यही अनुहार हो बुढा त यो रङसाला नआइज भन्ने त्यो हाम्रो उसले दिन्छ, त्यो भएन होइन। तर उसले उसको क्षमता छ, उसले अरू पनि केही चिज गर्छु भन्यो भने त वैकुण्ठ दाईलाई हामीले किन अवसर दिन्थ्यो, गलत पो गर्नु भएन, ती कुराहरू हो नि होइन।
गलत पो गर्नु भएन त। झन् त्यो त एक्सपिरियन्सलाई त झन् तपाईँले चाहिँ निकाल्नु।
निखार्नुपर्छ, त्यसलाई चाहिँ अरूलाई पनि सिक्नुपर्छ, यो सिकाइ होस्, तिमीले जानेको चिज अरूलाई पनि यो ट्रान्सफर गर्नुपर्छ भन्ने हिसाबमा है हामी त्यो गयो भने पो खेलकुद अगाडि बढ्छ। र त्यस्तो खालको जमातले हामी जस्तो मान्छेलाई जो चाहिँ जिन्दगी नै खेलकुदमै होइन रगत पसिना सबै बगायौँ, अब बाँकी जीवन पनि खेलकुदमै दिन्छु भनेर बसेको मान्छेलाई यस्तो गर्छ भने हामी त बिस्तारै बिस्तारै डिस्करेज हुनुपर्ने होइन अवस्था, हामी चाहिँ खेलकुदबाट अलगिनुपर्ने अवस्था त यसरी सृजना हुँदैछ त, सृजना गर्दैछ नि। त्यो पनि कसले भन्दाखेरि बिचको पिरियडमा जसले हामी जुन बेला हामीले देशको लागि केही दियौँ र जुन बेला हामीले चाहिँ के यो खेलकुदको लागि सङ्घर्ष गरिरहेको बेलामा चाहिँ कोही विदेश होइन, कोही चाहिँ नि त्यो के ठेक्कादारी गरेर चाहिँ पैसा कमाउनु जाने बेलामा त्यतिखेर हामी गएनौँ, हामीले खेलकुदलाई भनेर चाहिँ हामी चाहिँ जिन्दगी अर्पण गरेर यहाँ बस्यौँ। ती व्यक्तिहरू चाहिँ अहिले चाहिँ अलि सम्पन्न भएर चाहिँ आइसकेपछि चाहिँ अब चाहिँ यसको ठाउँ चाहिँ हामीले ओगट्नुपर्छ है भनेर त्यो आउने व्यक्ति चाहिँ यो चाहिँ प्रथा चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
अब तपाईँको अलिकति हामीले रिभ्यू गर्ने भने तपाईँको सक्सेस अनि अलिकति धक्का एज अ प्लेयर पनि, अनि तपाईँ कोचको रूपमा तपाईँले लामो समय काम गर्नु, फेरि तपाईँको चाहिँ ओलम्पियन कोच हुने टाइममा गएपछि फेरि त्यहाँनिर तपाईँको कोभिडको कारणले फेरि तपाईँमाथि त्यहाँ एक खेलाडीलाई पनि तपाईँलाई पनि धक्का, अनि फेरि अब सबै कराते राम्रो हुँदै आएपछि अहिले चाहिँ दीपक श्रेष्ठ फेरि अलिकति बाहिर सिनेरियो त्यस्तै बनेको छ एउटा घटनाले गर्दा त्यहाँ, र फेरि त्यसपछि अर्को आयो तपाईँको एसियन गेममै जोडेर आउँदाखेरि तपाईँ आफै पनि त्यसमा विवादमा पर्नुभयो। भनेको तपाईँको चाहिँ अलिकति अलिकति राइज गरेपछि अलिकति डाउनफल, योपल्ट चाहिँ फेरि अरू बेलामा तपाईँ नचुके पनि यहाँ चाहिँ काहीँ न काहीँ तपाईँ चुक्नुभयो भन्ने एउटा प्रश्न त म आफैले पनि एउटा आर्टिकल लेखेँ, तपाईँले पनि पढ्नुभयो होला। मैले दुई दीपक चाहिँ यसरी जानु हुँदैन थियो भन्ने मेरो मत त्यसमा जाहेर गरेँ। तपाईँ उसुको म्यानेजर भएर जानुभयो, दीपक विष्ट चाहिँ गल्फको म्यानेजर भएर जानुभयो। तपाईँहरू जस्तो यो प्रोफाइलको मान्छे त्यसरी जानु हुँदैन भनेर मैले आर्टिकल पनि लेखेँ। अलिकति त्यसको हाम्रो असमझदारी पनि भयो। त्यहाँनिर चाहिँ तपाईँ त्यसलाई चाहिँ कसरी आफ्नो डिफेन्ड गर्नुहुन्छ कि त्यो कुरामा तपाईँको मैले राय नै धेरै जान्न पाएको छैन। अलिकति हाम्रो सामान्य अनौपचारिक कुराकानी त भयो तपाईँको र मेरो, तर लामो समय त हाम्रो पनि ग्याप नै भयो। त्यसलाई चाहिँ तपाईँ कसरी अहिले चाहिँ अब आज त तपाईँ प्रेसरमा हुनुहुन्न नि त, हिजो त्यो एउटा चाहिँ ताप राप थियो होला त्यति बेला तपाईँ चाइनामा हुनुहुन्थ्यो, यहाँ धेरै खालको कुरा भयो होइन, युवराज लामाले पनि त्यसमा तपाईँको चाहिँ एकदमै त्यसको आलोचनै गर्नुभयो। त्यो त्यहाँ हुँदाखेरिको एउटा परिस्थिति त त्यो बेलाको अर्कै थियो होला, तर आज त तपाईँ फर्केर आइसक्नु भएको पनि 2 महिना नागिसक्यो, ठन्डा दिमाग हुनुहुन्छ, त्यसमा तपाईँले कसैले क्वेसन पनि गर्दैन, तपाईँले त केही सोच्नु भयो होला नि त।
नै, मैले त्यतिखेरै सुरुमै मैले सोचेको थिएँ। एक त सबैभन्दा पहिला जाने बेलामा उसुको टिम म्यानेजर भन्ने मलाई थाहा थिएन होइन। अर्को कुरा नजिकै नजिक आइसकेपछि क्या भोलि जाने आज मात्र मैले उसको म्यानेजर भनेर थाहा पाएँ र त्यतिखेर सदस्यज्यू पनि गइसक्नु भएको थियो। र अर्को कुरा एउटा कर्मचारीको हिसाबले हेर्ने हो भने त्यो उहाँहरूले गर्नुभएको थियो आफ्नो ठिक होला होइन। तथापि म एउटा संस्थाको एउटा खेलाडी सङ्घको पनि एउटा नेतृत्व गर्ने कारणले गर्दाखेरि त्यो ठाउँमा हामीलाई चाहिँ नराख्दै हुन्थ्यो। र अर्को कुरा के हो भन्दाखेरि देशको लागि केही न केही चिज त हामीले खेलकुद मार्फत योगदान त दिएका छौँ नि होइन। त्यो दिइरहेको व्यक्तिलाई यसरी विवादमा ल्याउने गरी काम गर्नुहुन्न है भन्ने खालको चाहिँ खेलकुदको नेतृत्वमा बस्ने व्यक्तिहरूले सदस्य ज्यूले मात्र होइन, आज सबैले के खेलकुदमा जति पनि बस्नु भएको व्यक्ति आखिरमा हामी बदनाम हुनु भनेको खेलकुदको बदनाम हुनु हो नि होइन। त्यो कुराहरू चाहिँ उहाँहरूले बुझ्नु पर्थ्यो, त्यो बुझेन भन्ने खालको चाहिँ अहिले चाहिँ त्यो भान भएको छ। र व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मैले भने अब कर्मचारीको हिसाबले अब बोर्डबाट निर्णय गरेको चिजलाई हामीले नकार्न कसरी सक्छौँ होइन। त्यो कुराहरू त्यो हुँदा हुँदा पनि मैले चाहिँ एउटा खेलाडी सङ्घको अध्यक्षको हिसाबमा चाहिँ नि होइन म चाहिँ जान मिल्दैन, म जान्न भन्ने खालको चाहिँ कुराहरू गर्न मैले उचित हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। र अर्को एउटा कुरा के हो भन्दाखेरि त्यहाँनिर अब उसको पनि एउटा विवाद रहेछ, विवाद भएको ठाउँमा चाहिँ हामीलाई मिलाउनु खोजेको रहेछ। अब गल्फको कुरामा, गल्फको सन्दर्भमा कुरा गर्ने हो भने त टिम म्यानेजरलाई हामीलाई चाहिँदैन, बट टिम म्यानेजरको ठाउँमा चाहिँ एउटा खेलाडीको कोटा थपिदियो भनेर भनेको रहेछ होइन। ती कुराहरूले गर्दाखेरि त्यो बिल्कुलै त्यो चाहिँ नि हाम्रो राष्ट्रिय खेलकुद परिषदको म्यानेजमेन्टको पार्ट भयो, ती कुराहरू हो। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ ती कुराहरूमा मैले भने मेरो खेलाडी सङ्घमा पनि मैले आफ्नै खेलाडी सङ्घको त त्यहाँ नाम त आयो नि, खेलाडी सङ्घको अध्यक्ष चाहिँ यसरी जान नहुने मान्छे गयो भन्ने खालको कुराहरू हुँदाखेरि मैले खेलाडी सङ्घमा पनि यो कुरा कार्य समितिमा पनि आखिरमा मैले गर्दाखेरि खेलाडी सङ्घको केही न केही त अलिकति बदनाम त भयो है भनेर मैले खेलाडी सङ्घमा पनि आफूले माफी मागेको छु, मैले आत्मालोचना गरेको छु होइन, एउटा उ गरेँ। तर अब टेक्निकली कुराहरूमा चाहिँ नि परिषदको तर्फबाट पठाएको कुराहरूमा चाहिँ नि अब परिषदले नै यसको जवाफ चाहिँ नि दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँहरूले जस्तो जवाफ अरूले चाहिँ दिनु सक्नुहुन्न। म त एउटा कर्मचारी हिसाबले मैले त्यहाँको पनि दायित्व चाहिँ मैले पुरा गरेँ भन्ने खालको छ।
अब जस्तो तपाईँको म्यानेजरको इस्युमा पहिलादेखि विवाद हुने हाम्रो नेपाली खेलकुदमा तपाईँलाई पनि थाहा छ, तपाईँ पनि त्यसको भुक्तभोगी हुनुहुन्छ। असम्बन्धित मान्छेहरू, असम्बन्धित खेलको मान्छेहरू पनि म्यानेजर भएर गएको, हामीले कहाँनिर एडजस्ट गर्ने भने त्यहाँनिर गएर चाहिँ एडजस्ट गर्ने भन्ने एउटा परम्परा हाम्रो थियो।
यो
त्यसमा त्यही परम्परामा चाहिँ दीपक श्रेष्ठ र दीपक विष्ट पनि त्यसैमा मिसिनु भयो कि भन्ने एउटा चिन्ता त फेरि स्वाभाविक रूपमा जायज पनि छ नि।
तर यसले एउटा अर्को एउटा मेसेज चाहिँ नि राम्रो जान्छ जस्तो मलाई लाग्छ। किनभने हामी आफै त्यसमा मुछियौँ होइन, त्यसमा पिसियौँ, त्यसमा पेलियौँ। अब आइन्दादेखि चाहिँ यसमा चाहिँ सचिनुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यहाँ मेसेज जान्छ कि भन्ने खालको लागेको छ। तथापि नत्र यो कुरा त पहिलादेखि चल्दै आएको कुरा हो नि होइन, तर त्यति त कुरा उठेन।
आएको आएको।
तर योपालि हामी पनि परेको कारणले गर्दा धेरै कुरा उठ्यो नि त। अबको नेक्स्ट जुन खालको एउटा जाने लिडरले अब चाहिँ के गर्छ भन्ने कुराहरू चाहिँ हेर्न चाहिँ बाँकी छ होइन। त्यही भएर चाहिँ नि यसलाई चाहिँ त्यसो गर्नुहुन्न भन्नेतिर लाग्यो भने राम्रो हो होइन। यो त चलेर आएको हो, चलाउन दीपक श्रेष्ठलाई पनि चलाएको हो, के अरे दीपक विष्टलाई लगेको हो कि यार सबैलाई लानु मिल्छ भनेर चाहिँ लैजाने गर्छन् कि होइन।
उनीहरू पनि गएको हामी पनि के फरक पर्छ।
त्यो चाहिँ अब जहाँसम्म राम्रो मान्छेले चाहिँ त्यस्तो गर्दैन भन्ने खालको चाहिँ एउटा चाहिँ मान्छेलाई मेसेज जान्छ।
त्यसले तपाईँलाई पर्सनल्ली पनि भनौँ न, तपाईँ चिनमा हुँदा होस् या आइसकेपछि पनि त्यसले तपाईँलाई पर्सनल्ली कतिको अप्ठ्यारो पऱ्यो, तपाईँ एकदम नढाँटिकन भन्नुपर्दा?
होइन, नैतिकताको रूपमा त मैले भने नि, मैले किन तर मैले खेलाडी सङ्घमा माफी माग्थेँ र होइन।
होइन, उहाँ पनि तपाईँहरूलाई सहज भयो भन्ने मैले ठानिनँ, मैले केही तपाईँको फिडब्याक पनि लिएँ मैले, होइन?
त्यहाँ त धेरै असहज भएको छ होइन, त्यहाँ असहज भइरहेको थियो हामीलाई होइन। अब हामीलाई चाहिँ कस्तो भयो भन्दाखेरि यहाँ त अब विभिन्न मिडियाहरूमा चाहिँ आइरहेछ होइन, हामीले जुन खालको एउटा कन्ट्रिब्युसन गरेको छ देशको लागि, त्यो कन्ट्रिब्युसनहरूलाई ठ्याक्कै छोपेर चाहिँ हामीले चाहिँ पुरै त्यो के यो एकदमै क्राइम, ठुलै क्राइम गरेको अपराधीलाई जस्तो गरी चाहिँ त्यसरी खालको कुराहरू यहाँ आएको चाहिँ हामीले त्यो महसुस भइरहेको थियो कि हामीलाई होइन। त्यो महसुस हामीले हुँदाखेरि हामीले त त्यहाँ चाइनामा हुँदाखेरि पनि हामीलाई पीडा एकदम भइरहेको थियो, त्यो पीडा लुकाएर पनि हामी चाहिँ खेलाडीलाई फेरि मोटिभेट गरिरहेको थियौँ।
सबै ठाउँमा तपाईँहरू पुगिराख्नु भएको थियो।
हामी सबै ठाउँमा पुगेर चाहिँ हामीले चाहिँ नि पुसअप गरिरहेको थियौँ तिनीहरूलाई होइन। अब करातेको सन्दर्भमा पनि मैले अब त्यत्रो उ गरेँ होइन। अब मेरो यहाँ अध्यक्षसँग एउटा टसल त परिरहेको थियो त्यो विषयमा, तथापि मैले आफ्नो गर्नुपर्ने जिम्मेवारी, मैले आफ्नो अनुभवहरू होइन, पहिला गरेका गल्तीहरूले गर्दाखेरि मैले ल्याउन नसकेका मेडलहरू तिमीहरूले गल्ती नगरोस् भनेर होइन, या त्यति कुराहरूमा करेक्सन गर्ने हुन्छ कि उनीहरूलाई कसरी हुन्छ त्यो गर्ने चिजहरू हामीले गरिरहेको थियौँ।
तर तपाईँहरू जसरी जानुभएको थियो नि, जति तपाईँहरूले चाहिँ एज अ प्लेयर जाँदा होस्, एज अ तपाईँ टिमको कोच भएर जाँदा होस्, जुन खालको तपाईँको प्रेस्टिज थियो, जुन खालको तपाईँको भूमिका थियो, यो पटक तपाईँहरूसँग त्यो भूमिका त थिएन। तपाईँ फरक खेलको चाहिँ म्यानेजर भएर गइसकेपछि त्यसले तपाईँलाई सहजता त पक्कै पनि भएन नि।
भएन, मैले भने नि अघि नै होइन। अब हामीले त्यहाँ बस्दाखेरि पनि भएन, यहाँबाट जाने बेलामा पनि भएन होइन। त्यो कुराहरू चाहिँ नि एउटा खेलाडीले सहन नसक्ने कुराहरू हो। त्यही त मैले भने नि, हामीलाई चाहिँ हामीले ठुलै अपराध गरे जस्तो चाहिँ हामीलाई त्यस्तो चाहिँ नि महसुस चाहिँ त्यहाँ भएको थियो।
त्यो त लिडरसिप, यहाँको लिडरसिपले पनि केही न केही तपाईँको चाहिँ तपाईँहरूलाई मैले मेरो आफ्नो आर्टिकलमा लेखेको थिएँ, तपाईँले पनि पछि पनि भन्नुभयो त्यो कुरालाई, तपाईँहरूलाई चाहिँ एडजस्ट गर्नलाई लाने होइन नि त, तपाईँहरूलाई त कि त प्रेस्टिजियस तपाईँहरूलाई इज्जत दिएर लानु पऱ्यो, कि त बरु तपाईँहरूलाई सरी भन्नु पऱ्यो नि त, या तपाईँ जस्तै खेलाडी अरू कोही पनि हुनसक्ला, कि त तपाईँहरूलाई इज्जत साथ लान सक्नु पऱ्यो, कि त तपाईँहरूलाई चाहिँ त्यो चिजबाट अलग राख्नु पऱ्यो। एकचोटि तपाईँहरू नजाँदा पनि त फरकै त पर्ने केही पनि छैन नि त। तर यदि तपाईँले चाहिँ लिडरसिपले तपाईँसँग जस पनि लिन खोज्ने, हामीले तँलाई चाहिँ लग्यौँ भनेर, तर बदनाम पनि त सँगसँगै भयो नि त, त्यसको जिम्मेवारी त उहाँले पनि त लिनु पऱ्यो नि।
मैले अघि नै भने नि, त्यही भएर यो एकजना सदस्यले मात्रै होइन, मन्त्रीदेखि लिएर संरचना, अनि त्यसपछि आएर त्यो अहिले जो जो स्टेक होल्डरहरू थिए होइन, सबैले चाहिँ नि यसरी नलाग्दाखेरि राम्रो हुन्थ्यो होइन, यसरी लाँदाखेरि खेलकुदकै बदनाम हुन्छ भन्ने खालको चाहिँ उहाँहरूले चाहिँ पहिला सोच्नु अवस्था छ।
त्यो संरचनाकै कुरा होला, बदनाम भयो। एउटा त परिषदको पाटो भयो, लिडरसिपको पाटो भयो, एउटा त तपाईँहरू व्यक्तिगत रूपमा तपाईँहरू यति धेरै अनुभवी भइसकेपछि तपाईँहरूबाट पनि त एक्सपेक्टेसन त खेलकुदले पनि त राख्छ नि त, फेरि त्यतातर्फ पनि त तपाईँहरूको ध्यान चाहिँ अलिकति नपुगेकै हो नि त।
हजुर,
फेरि
त्यहाँ ध्यान नपुगेको भन्दा पनि हामीले चाहिँ अब मैले भने अपरझट हामीलाई यो कुराहरू आइसकेपछि हामीले अब टिकट आइसक्यो, सबै चिजहरू आइसक्यो होइन, धेरै गरेन।
यसले तपाईँहरूलाई फाइदा काहीँ पनि गरेन नि, गरेर पर्सनली तपाईँहरूलाई कहिले केही फाइदै भएन
पर्सनल्ली हामीलाई त के पनि फाइदा भएन। हाम्रो चाहिँ जुन खालको एउटा हामीले स्थान बनाएको थियो त्यो स्थानमा चाहिँ केही न केही खोट त लाग्यो है भन्ने खालको चाहिँ हामीले चाहिँ त्यो अनुभूति चाहिँ भएको छ।
लाग्यो त्यो। यस, मैले त्यही कुरालाई चाहिँ मैले दीपक श्रेष्ठ र दीपक विष्टलाई चाहिँ यदि खेलकुदले सम्मान गर्छ भने बरु जिम्मेवारी दिएर लग, अरू कसैको चाहिँ अरूले देख्दाखेरि त अरूको कोटा काटेर लगेको भन्ने अर्थ लाग्यो। त्यो भित्रको कुरा तपाईँ जेसुकै होला, if but जे पनि हुन सक्ने भयो, तर हेर्दाखेरि त प्रश्न त्यो भएन।
एक्ज्याक्टली,
हो तपाईँहरूसँग हाम्रो सम्बन्ध आफ्नो ठाउँमा होला, तर गलतलाई त गलत पनि भन्नु पऱ्यो नि त, होइन?
त्यो त पक्कै पनि हो। किन भन्दाखेरि अब त्यस्तो कुराहरू धेरै भएको छ। अब पत्रकार साथीहरू पनि पहिला ती कोटाहरूमा गएको होइन कि अब खेलकुदको फुटबलकै कार्यक्रमहरूमा जाँदाखेरि पनि ती कार्यक्रमहरू गरेको छ, धेरै भएको छ। पछिल्लो समय हामी त्यहाँ पुगिसकेपछि हामीलाई त्यो कोटामा लगिसकेपछि हामीले पनि त्यो को को त्यसरी गएको थिए, हामी मात्रै हौँ कि भन्ने खालको होइन, त्यो धेरै कुराहरू खोजिदिने हामीले पनि गऱ्यौँ। पछि बिस्तारै हामीले थाहा पायौँ। तथापि हामी त्यसरी नजाँदाखेरि बेटर हुन्थ्यो भन्ने खालको चाहिँ मेरो चाहिँ व्यक्तिगत चाहिँ धारणा चाहिँ त्यो रह्यो पछिल्लो समय।
अब तपाईँको अब जति पनि एउटा करातेको करियर, अब अर्को एउटा सम्भावना देखेन तपाईँ, अब हुनसक्छ अब आज तपाईँको अलिकति लो टाइम चलेको हुनसक्छ, अलिकति कमजोर समय तपाईँको चलेको, तर पनि मान्छेको फेरि एउटा अर्को भनाइ के देख्छु भने आउने दिनमा फेरि पनि नेपाली करातेलाई लिड गर्ने भने दीपक श्रेष्ठले गर्नुपर्छ, कुनै मूल्यबाट भनौँ न, कुनै पनि माध्यमबाट, चाहे त्यो म्यानेजमेन्टको लेभलमा पुगेर होस् या तपाईँको संस्थालाई नै नेतृत्व गर्ने कुरामा होस् या कोचिङको साइडमा उसले चाहिँ गएर होस्, लिड गर्ने त फेरि उसले नै हो भन्ने एउटा तह पनि मैले भेटेँ। त्यो तपाईँको लागि वेल विसरहरूले नै सायद भनेको होला त्यो कुरालाई त।
अब त्यस्तो त नभन्ने त होइन होइन। अब अहिलेको नेतृत्वले पनि त्यही भन्छ, भोलिको अब कराटेलाई हाँक्ने भनेको तिमीहरू नै हो भन्ने खालको चाहिँ कुराहरू चाहिँ उहाँले राखिरहेको छ होइन। अब एउटा आँट चाहिँ हामीले पनि गरे हो होइन। किन भन्दाखेरि विवाद भएको बेलामा यस्तो सबै कुराहरू भएको बेलामा त हामीले करातेलाई मैले अघि नै भने नि होइन, चाहे घिसारेर हुन्छ कि चाहे लसारेर हुन्छ कि चाहे पछारेर हुन्छ कि हामीले त सबै चिज अनुभव त गरिसक्यौँ नि होइन।
अब एउटा स्मुथली एउटा लाइनमा आइसकेको कराटेलाई फेरि अर्को त्यसलाई अझ हामीले राम्रो कसरी बनाउन सकिन्छ भन्ने कुरामा त हामी जहिले पनि तत्पर भएर हामी लागि नै रहन्छौँ नि, होइन। चाहे त्यो फिजिकल रूपमा प्रत्यक्ष लाग्न सकोस् या नसकोस्, होइन, तर हाम्रो जहिले पनि त्यो दिमाग मन मस्तिष्कमा चाहिँ कराटेलाई कसरी राम्रो बनाउने, बेटर बनाउने, होइन, र समग्र खेलकुदलाई नै कसरी अगाडि लानुपर्छ भन्ने कुरा त त्यो जहिले पनि रहन्छ। त्यस्तो खालको भोलि अवसर आयो भने, होइन, त्यस्तो खालको कुराहरू आयो भने हामी किन नाइ भन्छौँ र गर्छौँ पक्कै पनि।
तपाईँलाई हामीले करातेभन्दा अलग त तपाईँको चाहिँ न तपाईँको यो यत्रो 25-30 वर्षको करियरमा हामी करातेभन्दा अलग त तपाईँलाई हेर्नै सक्दैनौँ होइन। तपाईँ खेलाडी सङ्घको नेतृत्वमा पुगे पनि त्यो आखिरमा करातेकै कारणले पुग्नु भएको छ। भनेपछि हामीले आउने दिनहरूमा पनि तपाईँको करातेकै वरिपरि हो नि तपाईँलाई हामीले देख्ने त।
अब यो करातेले गर्दाखेरि मलाई यहाँसम्म पुऱ्याएको छ, होइन। अब अहिलेको केही केही व्यक्तिहरूलाई लाग्ला अब ए एउटा दुइटा खेलमा चाहिँ यो गरेर चाहिँ यसो सकियो भन्ने खालको चाहिँ लाग्ला।
सकियो यसको दिन भन्ने लाग्ला।
अब मैले जानेको स्किल, होइन, मैले ल्याएको त्यो इतिहास, होइन, त्यो हो त्यो कुरा त सक्दैन नि, होइन।
होइन, तपाईँ बरु मन नपर्न सक्ला तर तपाईँको इतिहास त मेटाउन सक्दैन फेरि।
अब जुन खालको एउटा मसँग छ स्किल, होइन, त्यो बरु मसँग उनीहरूले सिक्न सक्ला, होइन, ती कुराहरू गर्न सक्ला, तर मसँग भएको चिजलाई त स्टप त उनीहरूले गर्न सक्दैन नि। म त कराते महासङ्घमा आबद्ध भएर चाहिँ गर्न पाएन भने म अर्को प्लेटफर्म झन् मैले झन् अब सिक्ने अवसर बढी पाउँदै जान्छु, होइन। एक ठाउँमा मान्छे राखिराख्यो भने चाहिँ त्यहाँ चाहिँ नि त्यो कुवाको भ्याक्टर जस्तो अरू केही पनि थाहा पाउँदैन, यसले अरू केही पनि जान्न चाहिँ नि उत्सुक त हुँदैन, यसलाई यति नै काफी छ भन्ने खालको हुन्छ। तर म त्यहाँबाट निस्केँ भने त अर्को झन् मैले अवसरहरू झन् झन् थुप्रो पाउँछु भन्ने लाग्छ। तर त्यसले गर्दाखेरि अन्ततोगत्वा फेरि आफ्नै खेललाई नै राम्रो हुन्छ भन्ने खालको चाहिँ मैले चाहिँ मेरो चाहिँ ठमिया चाहिँ त्यो छ।
अब हामी यति लामो कुरा भयो तर अब धेरै बेर भयो जस्तो फिल पनि भएन कि लामो भए पनि। तर अब हुन्छ नि यो कुरा चाहिँ मलाई यो कुरा चाहिँ अझ सेयर गर्न पाए हुन्थ्यो भने तपाईँलाई फिल केही छ भने प्लिज सेयर गर्नुहोस्।
अब
धेरै कुरा त हामी गऱ्यौँ जस्तो लाग्छ मलाई होइन।
एउटा कुरा चाहिँ मलाई के भयो भन्दाखेरि यो करातेकै कुरा गर्ने हो भने मलाई लागेको कुरा अब एउटा एज अ खेलाडीको रूपमा नेपाल रहँदाखेरि, होइन, अब जति पनि रहेँ जति पनि बसेँ अहिलेसम्म खेलाडी भएर म करातेमा एक्टिभ भएको यत्रो वर्ष भयो, होइन। खेलाडीको रहँदाखेरि पनि एक्टिभ नै थिएँ, अनि त्यसपछि अब कोचको रूपमा पनि म एक्टिभ भएर नै सबै काम गरेँ। अहिले पनि म करातेमा एक्टिभ नै हुन चाहन्छु, एक्टिभ नै भइरहेको थिएँ। तथापि यो अहिले साउथ एसियन गेम सञ्चालन भइराख्दाखेरि, होइन, त्यो सञ्चालन भइराख्दाखेरि पहिलोचोटि होला म त्यति एक्टिभ नभएर भूमिका विहीन जस्तो मैले महसुस गरेको, होइन।
भूमिका विहीन जस्तो।
र म जान मन लागिरहेको थियो, सबै चिजहरू गर्न मन लागिरहेको थियो, सबै चिजहरू गरेको थिएँ।
मैले तपाईँसँग अलिकति सोधे पनि थिएँ, अलिकति ह्युमिलेट फिल गरेँ जस्तो तपाईँले
मलाई चाहिँ त्यस्तो खालको फिल चाहिँ त्यहाँ भइरहेको थियो, होइन। अब अध्यक्षज्यूलाई पनि सायद गाह्रो अवस्था परिस्थिति हो कि, होइन, मैले यो बुझ्न सकेको छैन।
भयो होला।
अनि म त योपालि त मेरो जिम्मेवारी केही पनि छैन, म गेम चाहिँ हेर्न जान्छु, म चाहिँ आनन्दले भन्ने खालको चाहिँ सोचाइ राखिराख्दाखेरि पनि अध्यक्षज्यूले मलाई 11 बजेको समय थियो, होइन, उद्घाटनको समय 10:30 बजे फोन गरेर तिमी किन आएनस् भनेर मलाई फोन आयो। फोन आइराखिराख्दै अब त्यहाँ सबैलाई पास दिएको थियो, सबैले त्यो एउटा जिम्मेवारी पाइरहेको थिएँ। हो, म पदको हिसाबमा एउटा कराते एसिस्टेन्ट चिफ कोचको हिसाबमा मैले त्यो भूमिका त लिएको छु, तर म त अब अहिलेसम्म चुप लाएर नबसेको मान्छे त्यहाँ आइसकेपछि मैले के न के भूमिका त मैले भइदियो भए हुन्थ्यो भन्ने खालको चाहिँ मलाई त्यो लागेको थियो, आफ्नो भएन, होइन।
त्यो आफ्नोपन देख्न पाउनु भएन तपाईँ।
र अर्को कुरा के हो भन्दाखेरि एउटा म जस्तो मान्छेलाई एउटा कार्ड सुद्धा कसैले पनि नबनाइदिएको के, अझ बनाउनुपर्छ एउटा फोटो लिऊ भन्ने पनि नबनाए, जरुरी नठानेको के।
जरुरी नै कसैले ठानेन।
भनेपछि हाम्रो करातेको जुन खालको एउटा महासङ्घका मान्छेहरू कहाँतिर जाँदैछ, के सोच भएको मान्छे हो भन्ने खालको चाहिँ त्यो चाहिँ मलाई लागिरहेछ। तथापि केही मान्छेहरू धेरै नै अब मैले भने नेतृत्वको कुरा गर्ने हो भने यति भिजन छ, यति योजना छ, यति इम्प्लिमेन्ट पनि गर्न सक्छ, सबै कुराहरू छ। तथापि त्यो टिममा अझै पनि त्यो मान्छेमा चाहिँ अझै फिल्टर गरेर अझै राम्रो मान्छेहरू बनाउनु पर्ने र त्यो अनुसारको चाहिँ टिम बनाएर चाहिँ अझ जानुपर्ने जस्तो मैले चाहिँ अध्यक्षज्यूलाई चाहिँ म एउटा सानो एउटा सुझाव भनौँ कि एउटा आफ्नो मनमा लागेको कुरा हो कि तपाईँको यो मार्फत चाहिँ नि मैले चाहिँ यो कुरा चाहिँ राखेँ। किन भन्दाखेरि त्यसले गर्दाखेरि के हुन्छ भने अन्ततोगत्वा उहाँले नै राम्रो हुने हो र हाम्रो खेल समग्र खेललाई राम्रो हुने हो। त्यहाँ त अब कस्तो भन्दाखेरि फलाना मान्छेमा नपर्ने बित्तिकै उसँग भएको क्यापेसिटीहरूलाई उसँग स्किललाई चाहिँ युज गर्न सक्दैन भन्ने त्यहाँ भएका व्यक्तिहरूले त लिडरसिप त्यही त त्यहाँ भएका मान्छेहरू लिडर हो भने लिडरले त कसरी स्किलफुल मान्छेहरूलाई चाहिँ प्रयोग गर्ने, सदुपयोग गर्ने हो भन्ने खालको कुराहरू चाहिँ अगाडि लान सके पो तिनीहरू नेतृत्वमा बस्न लायकको मान्छे हुन्।
लिडरसिपमा बस्नुको पनि के अर्थ भएन? यसमा पर्सनल कुरा चाहिँ तपाईँको चाहिँ पर्सनल कुरालाई त्यहाँ जोड्नु भएन। यदि तपाईँलाई कोही पर्सनली मन पर्दैन भने पनि
एक्ज्याक्टली हो।
त्यो हुनु हुँदैन जस्तो लाग्छ। त्यही भएर यी कुराहरूलाई चाहिँ नि अरूले भन्दाखेरि नेतृत्वले बुझेर चाहिँ नि लानुपर्छ। त्यो गऱ्यो भने चाहिँ नि पक्कै पनि कराते राम्रो हुन्छन्। र म मात्र होइन, म जस्ता धेरै अन्य पनि स्किलफुल जो चाहिँ नि करातेकाहरू छन् होइन, गुरुहरू छन्, खेलाडीहरू छन्, ती सबैलाई त्यही अनुसारको चाहिँ नि उनीहरूको चाहिँ जिम्मेवारी अनुसार चाहिँ नि हामीले काम विभाजन गरेर उनीहरूलाई चाहिँ त्यो काममा लगाउन सक्यो र तिनीहरूबाट चाहिँ केही चिजहरू लिन सक्यो भने चाहिँ नि अझै पनि हामी चाहिँ अगाडि बढ्न सक्छ, राम्रो हुँदै जान्छ दिन प्रतिदिन भन्ने लाग्छ मलाई।
त्यो त सबै एउटा सम्पत्ति हो नि त। लिन सक्यो भने। यो कुराकानी चाहिँ तपाईँलाई कस्तो लाग्यो समग्रमा?
कुराकानी धेरै भयो, यसरी हामी नबसेको होइन, फोनमा अलिकति कुरा भयो, यता अलिकति कुरा भयो, चुसाचुसो भयो होइन।
हामी फेरि एकछिन एक दिन बसेर गफ गरौँला पनि भन्ने थियो, समय मिलिरहेको थिएन।
त्यही त एकचोटि याद छ कि छैन तपाईँलाई, हामीले यो नेपालगञ्ज म्याराथनमा हामी एकचोटि गफ गरेका थियौँ, बस्यो, कुरा गऱ्यो गऱ्यो गऱ्यो, हामी सुत्दै नसुत्ने रातभरि कुरा गरिरहेको थियौँ होइन।
बस्यो हो।
त्यो रात गएको पनि हामीलाई पत्तै भएको थिएन होइन, त्यति खालको एउटा भनौँ न कुरा गर्दाखेरि मजा आइरहेको थियो। आज पनि त्यस्तै के, अब समय गएको पत्तै भएन होइन।
मात्रै भएन।
त्यही अनुसारको चाहिँ यो फिल चाहिँ यसरी भइरहेको छ, खुसी लाग्यो, रमाइलो लागिरहेको छ।
हामी त चाहन्छौँ कि तपाईँको करातेमा र समग्र खेलकुदमै तपाईँको भूमिका आउने दिनमा पनि अझै रहोस्। अब केही कमजोरी तपाईँको रह्यो भने त्यसलाई आफूले पनि करेक्सन गर्दै जानुपर्छ। अब यो उमेरमा धेरै अरूले सिकाउने कुरा पनि रहन्न, आफैले कति कुराहरू रियलाइज गर्नुपर्छ। हामी त तपाईँको एउटा वेल विसर पनि हो, राम्रो होस् भन्ने पनि चाहन्छौँ र तपाईँहरूको राम्रो हुनु भने करातेलाई राम्रो गर्ने हो होइन। तपाईँहरू लिडरसिपमा आउने, तपाईँहरूले चाहिँ कोचिङ गर्ने भनेको त नेपाली करातेलाई नै राम्रो हुने हो। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ आउने तपाईँको यात्राको लागि पनि। तपाईँ अध्यक्ष हुनुभएको छ, त्यसको लागि त फेरि पनि बधाई छ।
धन्यवाद। अब हाम्रो सहकार्य जहिले पनि सँगसँगै भएको छ, चाहे मैले धेरै कुराहरू होइन सोध्ने गरेको छु, तपाईँसँग सल्लाह लिने गरेको छु। अब त्यही अनुसारको चाहिँ नि भएन के अरे एकदमै सही समयमा सही कुराहरू आइरहेको छ, मैले त्यो पनि फिल गरेको छु। तर एउटै कुरा चाहिँ तपाईँसँग रह्यो, मेरो गुनासो चाहिँ के रह्यो भन्दाखेरि जुन बेला म चाइना जाँदै थिएँ त्यो बेला हामी सँगै चिया खाएको थियौँ, त्यतिखेर तपाईँले भनिदिनु पर्थ्यो, यो लेख्नुभन्दा पनि मलाई भनेको भए हुन्थ्यो भन्ने खालको चाहिँ मलाई लागेको थियो।
भनिदिनु पर्थ्यो भनेको। मैले यो कुरा तपाईँलाई पछि भनेँ, तपाईँले मलाई भन्दाखेरि मैले भने यो म्यासेज मैले रिले चाहिँ गरेको थिएँ, सायद तपाईँसम्म आइपुगेन भनेर भने होइन।
यो कुरा त्यो नआएकै हो, नआएकै।
मैले तपाईँलाई सिधै भनिदिएको भए अझ बेटर हुन्थ्यो होला।
एक्ज्याक्टली त्यो म त्यो अपेक्षा चाहिँ जहिले पनि रहन्छ।
त्यो मैले चाहिँ सायद त्यसमा चाहिँ म अलिकति, किनभने मलाई पनि अलिकति अलिक धक चाहिँ लाग्यो, किनभने हाम्रो समाज एउटा सोसाइटीको कुरा है, मैले खालि यसलाई तपाईँ सामान्य हिसाबमा लिनु होला। हाम्रो सोसाइटीमा कस्तो भने मैले विदेश जान कोही लागिरहेको छ र उसलाई चाहिँ त नजा भन्यो भने चाहिँ रोकेको, उसको प्रगति रोकेको जस्तो देखिन्छ कि। मैले तपाईँको राम्रै चाहेर भन्दा पनि मैले दीपक विष्टलाई यही कुरा भनेँ, मैले उहाँलाई चाहिँ के भने, उहाँलाई चाहिँ म यसरी भन्न सक्थेँ, तर तपाईँलाई चाहिँ मलाई भन्नलाई किनभने काहीँ न काहीँ मलाई के भने मैले अरूको प्रगति नै यदि हो ठानेको भने त मैले रोक्नु पनि त फेरि मेरो, मैले तपाईँले भनेको गुनासो मसँग त्यो जायज पनि छ, तर मलाई चाहिँ मैले त्यहाँनिर सोचेँ कि मैले दीपक विष्टलाई चाहिँ भने पनि मलाई चाहिँ यो ठिक लागेन है, किनभने यो राम्रो चिज होइन, यसले म्यासेज राम्रो जाँदैन। किनभने मैले खेलकुदको ट्रेन भनेर भने होइन कि तपाईँहरूलाई पर्सनली यसले राम्रो गर्दैन, तपाईँहरू बिग प्लेयर हो
त्यही त वेल विसरको हिसाबमा, एउटा साथीभाइको हिसाबमा त्यो मलाई भनिदियो हुन्थ्यो भन्ने खालको चाहिँ मलाई लागेको थियो।
भनिदिनु पर्थ्यो। अब आउने दिनमा त्यस्तो कुनै मेरो नजरमा आइपुग्यो र मैले अगाडि नै थाहा पाएँ भने त्यो कुरामा चाहिँ म सजेस्ट गर्छु, यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
पक्कै पनि म अपेक्षा पनि त्यो गर्छु।
अब कतिपय कुराले चाहिँ तपाईँको सिकाउँदै पनि लान्छ होइन, मेच्युरिटी पनि आउँदै जान्छ,
हो, धेरै कुराहरू आफूले भोगेपछि कुराहरू सिकिन्छ भन्छ, त्यो जस्तो कुरा सिकाइ के पनि हुन्न नि फेरि होइन।
सिकिन्छ। हो नि, हो नि।
त्यही कारणले गर्दाखेरि लाइफमा धेरै कुराहरू सिकियो। करातेमै रहेर पनि यो पछिल्लो समय जुन खालको एउटा नजिक नजिक कुराहरू अहिले आएको छ, यो नयाँ कमिटी बन्यो, नयाँ कमिटी सकेपछि नयाँ कमिटीको लागि हामीले कति सङ्घर्ष गऱ्यौँ, त्यसपछि पुरानो कमिटी हुँदा कति धेरै कुराहरू क्या लाइफमा धेरै कुराहरू सिकेको छौँ होइन। केही कुराहरू हे धेरै मैले गर्नै नहुने कुराहरू गऱ्यो भयो भन्ने खालको पनि लागेको छ। त्यो जिन्दगीको भोगाइमा धेरै कुराहरू सिक्न अझै बाँकी छ होइन।
एउटा यात्राको हो, सही कुरा हो।
त्यो सिक्ने निरन्तरता होइन, क्रम चाहिँ निरन्तरता रहिरहन्छ। तथापि अब तपाईँहरू जस्तो जान्ने मान्छेहरूले हामीले अलिकति धेरै कुराहरू सिकाओस्।
अनि हाम्रो यस्तो हो, नियत चाहिँ सही हुनु पऱ्यो, तपाईँको नियत चाहिँ सही हुनु पऱ्यो।
एक्ज्याक्टली
तपाईँले पनि भोलि त्यो ठाउँमा आउँदा पूर्वाग्रह राख्नु भएन, यदि तपाईँ जिम्मेवारीमा हुनुहुन्छ भने पूर्वाग्रह चाहिँ राख्नु भएन, नियत चाहिँ सही हुनु पऱ्यो।
पूर्वाग्रह राख्नु पऱ्यो, जानी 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 त्यसलाई चाहिँ गल्ती गर्नु भएन, जानी जानी म यो गर्छु भन्ने हिसाबले हिँड्नु चाहिँ भएन।
भएन
अन्जानमा हामीले त्यस्तो भएको छ त्यसलाई करेक्सन गर्नु पऱ्यो भन्ने कुरा हो।
भएको छ भने त करेक्सन पनि गर्नु पऱ्यो।
हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
ल, धेरै धेरै धन्यवाद।
हाम्रो खेलकुद परिवारलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो दीपक श्रेष्ठ, जोसँग लामो समयपछि यति यो कुराकानी भयो। मलाई पनि एकदम इन्जोय गरेँ मैले पनि, उहाँले पनि इन्जोय गर्नुभयो होला। हाम्रो खेलकुदको फेसबुक र युट्युब च्यानलमा यो हरेक शुक्रबार तपाईँहरू हाम्रो खेलकास्ट हेर्न पाउनुहुनेछ। स्टुडियोको लागि फोटो घरलाई धन्यवाद दिँदै म प्रकाश तिमल्सिनालाई पनि बिदा दिनुहोस्। नमस्कार।
आज तपाईंहरूको सपना साँच्चै पूरा भयो।
हो छोरी, अब हाम्रो सपना पूरा भयो।
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।